खोइ यसको फुटेज भन्छ, त्यो मलाई क्यामेरा त जन्मिएको थिएन त्यति बेला, के को फुटेजको कुरा गर्ने होइन।
थिएन थिएन।
आफैले गोल हानेको छु, रिपोर्टिङ गएर अमन अधिकारीले गोल हान्नुभयो भनेर भनी पनि आफूले आफैलाई पेनाल्टीको लागि तयारी भइरहेको छ।
उहुँ, ओहो।
गोलकिपर छ, ऊ मात्रै छ, पोस्ट मात्रै छ।
उहुँ।
अब उसको दिमागमा अहिले के आइरहेको होला, सायद उसलाई त्यो पोस्ट साँगुरिँदै राखेको छ होला, गोलकिपर ठुलो ठुलो भइरहेको जस्तो लाग्छ होला, गोलकिपरलाई के लाग्ला, ड्याङ हरिले हान्यो, बिममा लायो, साला तल लाएर फर्क्यो क्या।
के आइरहेछ? अँ, अँ, अँ।
म त जुरुक्कै भइसकेँ नि, माइ कहाँ म कहाँ भइसकेँ त्यहाँनिर होइन। And the match is going to end, the dream is going to crash down, the home country Nepal is going to lose the match.
हरेक फुटबल खेलाडीको ठूलो सपना हुन्छ देशका लागि खेल्ने, राष्ट्रिय झण्डा बोकेर मैदानमा उत्रिने। अमन प्रताप अधिकारीले पनि यही सपना देखेका थिए। उनले आफ्नो युवा अवस्थाका अनगिन्ती दिन फुटबल मैदानमा बिताए, पसिना बगाए, सङ्घर्ष गरे, हार पनि बेहोरे, जित पनि चुमे, तर जीवनले उनले सोचेको बाटो रोजेन। धेरै मानिस सपना अधुरो भएपछि रोकिन्छन्। अमन प्रताप अधिकारी बिल्कुलै रोकिएनन्। उनले फुटबल छोडे, तर फुटबलले सिकाएको अनुशासन, नेतृत्व, धैर्य र कहिले हार नमान्ने बानी कहिले छोडेनन्। खेल्न नपाए पनि उनले फुटबलसँगको सम्बन्ध कहिले टुट्न दिएनन्। त्यसपछि सुरु भयो उनको अर्को यात्रा, खेल कमेन्ट्री। मैदानमा खेलाडी भएर दर्शकलाई रोमाञ्चित बनाउने सपना अब माइक्रोफोनबाट पुरा हुन थाल्यो। उनले आफ्नो आवाज, खेलप्रतिको गहिरो ज्ञान र प्रस्तुतिकरण शैलीका कारण नेपाली फुटबल प्रेमीमा छुट्टै पहिचान बनाए। एउटा राम्रो कमेन्टेटरले खेललाई वर्णन मात्रै गर्दैनन्, उसले दर्शकलाई खेलको भावनासँग जोडिदिन्छ। अमन प्रताप अधिकारीले यही काम उत्कृष्ट रूपमा गरे। खेल कमेन्ट्रीबाट उनले सञ्चार क्षेत्रको अनुभव बटुले। त्यही अनुभव, सृजनशीलता र नेतृत्व क्षमताले उनलाई टेलिभिजनतर्फ डोर्यायो। त्यसपछि उनी हिमालयन रोडिज, को बन्छ करोडपति, ऐना र the poet idol जस्ता चर्चित कार्यक्रमका सफल निर्माता तथा निर्देशक बने। आज उनको नाम नेपाली टेलिभिजन उद्योगका सफल व्यक्तित्वमध्ये एकका रूपमा लिइन्छ। सपना बदलिन सक्छ, तर त्यसलाई पुरा गर्ने साहस कहिले बदलिनु हुँदैन। जीवनले एउटा ढोका बन्द गरिदियो भने अर्को ढोका खुल्छ। त्यसका लागि हार मानेर बस्ने होइन, आफूभित्रको क्षमता चिनेर नयाँ यात्रामा अघि बढ्ने साहस चाहिन्छ। अमन प्रताप अधिकारीको जीवन त्यही साहसको प्रेरणादायी कथा हो। आज हामी उही अमन प्रताप अधिकारीसँग कुराकानी गर्दैछौँ।
दाइ स्वागत छ स्पोर्ट्स टकमा।
धन्यवाद भाइ।
के छ दाइ, आरामै हुनुहुन्छ अहिले?
अलिअलि
केमा व्यस्त हुनुहुन्छ दाइ आजभोलि?
अहिले थोरै फ्री, वर्ल्ड कप सिद्धिएपछि अलिकति रेस्ट पनि गर्नुपर्ने थियो।
फ्री हुनुहुन्छ? उहुँ।
वर्ल्ड कप सँगसँगै चल्दाखेरि चाहिँ ठ्याक्कै त्यसको एक हप्ता अगाडि त्यो पोइट आइडलको जुनियर भर्जन चाहिँ एउटा सर्टन भागसम्म हामीले सुटिङ गरिसकेका थियौँ।
हजुर। उहुँ,
अनि त्यो चाहिँ अन एयर भइरहेछ, एडिटिङ अन एयर चाहिँ चलिरहेछ त्यसको।
उहुँ,
वर्ल्ड कपै पछि चाहिँ त्यो वर्ल्ड कपको लागि भनेरै मैले त्यो सबै छुट्याएको थिएँ, वर्ल्ड कपमा काम गर्नको लागि, वर्ल्ड कप हेर्नको लागि, वर्ल्ड कप रमाउनको लागि होइन।
उहुँ। हजुर। अँ।
सो त्यसको लागि समय निकालेको थिएँ। अब अहिले वर्ल्ड कप सिधेपछि चाहिँ अलिकति थोरै रिल्याक्स भएको छु।
त्यो समयमा त दाइ एकदमै धेरै डामाडोलै बनाइदियो नि स्केड्युलहरू होइन त्यो वर्ल्ड कपले त।
अहिले पनि त्यस्तै परिरहेछ नि, अहिले पनि यो दिउँसो ठ्याक्कै निन्द्रा लाग्ने, राति निन्द्रा नलाग्ने।
उम्।
अनि अब मैले त अब त्यो टिएचटीको लागि काम गरेको थिएँ त्यति बेला the हिमालयन टाइम्सको लागि।
हजुर हजुर। अँ।
अनि 8 बजी बिहान स्टुडियो पुग्नु पर्थ्यो।
अँ।
सो तिमी रातभरि एउटा सर्टेन गेम हेरिरहेछौ, त्यो हेर्दा हेर्दै 7 बजे त तयारी हुनु पऱ्यो, दारी साइड त आफू प्रेजेन्टर भएपछि दारी साइड त काट्नु पऱ्यो।
हजुर। ओहो हो।
यसो चिटिक्क भएर त्यहाँ जाँदाखेरि त्यहीँ टिभी अन गरेर राख्यो, मेकअपहरू गर्दा बाँकी गेम त्यहीँ हेऱ्यो, अनि सिद्धिने बित्तिकै गेस्ट कुर्यो, प्रोग्राम चलायो होइन।
अँ।
अनि सुटिङै लगभग 3-4 घन्टा 4-5 घन्टा भइहाल्थ्यो। अनि त त्यो डेली एभ्री डेको प्रोग्रामले गर्दाखेरि चाहिँ ठ्याक्कै सुत्ने उठ्ने सबै नै पुरै डामाडोले भयो।
दाइ कसरी म्यानेज गर्नुभयो त्यत्रो धेरै प्रोग्रामहरू छ?
किन तिमीले नि त गर्यो नि, तिमीले गरेन त, तिमी त रातभरि गेम हेऱ्यो, दिनभरि अलिअलि भएको मौकामा सुत्यो होइन।
होइन, मतलब मैले भन्न खोजेको तपाईँको त धेरै छ नि त प्रोग्रामहरू, अनि त्यो हिसाबले।
छ त्यो बाहेकको मेरो अरू इन्टरभ्यूहरू दिनुपर्ने थियो होइन, आफ्नो पोइट आइडलको एडिटिङ पनि चलि नै रहेको थियो होइन।
अँ, अँ। उहुँ,
अनि एउटा चाहिँ त्यो सबै यहाँ रहेछ, यो यसले तँसँग एनर्जी छ भनेर आफूले भन्न लगाउने पनि हो, त्यसले नै आखिर भन्छ मलाई नै होइन।
उहुँ, उहुँ।
अब तँ सकिस्, तँ सिद्धिस्, तँ बुढा भइस्, तँ रिटायर हो भन्यो भने म सकि नै हालेँ होइन।
हजुर, हजुर,
तर सकिन्छ रमन, यतिको अहिलेको 40 दिनको कुरा हो, र 4 घन्टा सुत्दै गर्न, अहिलेलाई 3 घन्टा सुत्दै गर्न, सुत्ने दिन त आइहाल्छ नि भनेर दिमागले नै भन्यो भने चाहिँ त्यो कहाँ चाहिँ गएर थाक्यो भने त्यो एभ्री डे उठ गर उठ गरमा सोच्नै पाउँदैन होइन।
हजुर। उहुँ,
जम्मा 2-3 घन्टा सुतेको छ, 2-3 घन्टा सुतेको छ मात्रै गरेको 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 थियो।
उहुँ।
अनि जब त्यो सेमी फाइनलको लागि जब 2 दिन ग्याप भयो नि, त्यहाँ चाहिँ जिउले छोडिदियो।
हजुर।
त्यो ठ्याक्कै थाहा हुँदो रहेछ क्या, स्वाट्ट जिउले छोडिदियो, अब तिमी रिल्याक्स मोडमा गयो क्या, जिउ दिमाग सबै।
अँ।
त्यो 2 दिन सुतेर अनि सेमी फाइनलको प्रोग्राम चलाउनु जाँदाखेरि त न राति उठ्न सकिरहेको छैन न त्यस्तो। त्यो कन्टिन्युटीमा चाहिँ जब तिमीले जिउ र दिमाग दुइटाले रिल्याक्स भइस् त भनिदियो भने चाहिँ तिमी सिद्धियो।
उहुँ।
त्यो कन्टिन्युसली गइराख्नु पर्दो रहेछ।
भनेपछि अन्तिम अन्तिममा आएर चाहिँ तपाईँलाई पनि गाह्रो गाह्रो भयो।
भयो भयो, लास्ट लास्टमा त गाह्रो गाह्रै भयो त्यो, स्पेसली सेमी फाइनलमा चाहिँ। फाइनल चाहिँ एउटा छुट्टै इन्थुजियाजम थियो, फाइनल त हेर्नुपर्छ भन्ने हुन्छ नि त छुट्टै जोस।
हजुर।
सेमी फाइनलमा चाहिँ गाह्रो भयो, थर्ड प्लेस त झ्याउनै लाग्यो होइन, त्यही माथि त्यत्रो गोलका गोल होइन, बर्सात, तर रमाइयो, मजाले रमाइयो।
उहुँ। अघि तपाईँसँग फर्स्ट भेट हुँदाखेरि दाइ, तपाईँले भन्नुभएको त्यो वर्ड चाहिँ एकदमै मन पऱ्यो क्या दाइ। मैले यही प्रश्न सोधेको थिएँ तपाईँलाई।
के होला, के भयो भने त
तपाईँ झन् झन् यङ चाहिँ के कारणले हुनुहुँदैछ?
त्यो चाहिँ टोटली मेन्टालिटी रहेछ।
अँ,
मलाई कस्तो लाग्छ भने अरूहरूले सायद उनीहरूको जीवनको वर्किङ एजको पिक चाहिँ 25 भन्ला, 30 भन्ला, 35 वर्ष भन्ला, 40सम्म चाहिँ यति भयो होला भन्ला।
हजुर।
मलाई चाहिँ I think म पिकमा बल्ल पुगेको छु मेरो वर्किङ लाइफको होइन।
उहुँ,
सो म यति धेरै प्रोजेक्टमा इन्भल्भ छु, म स्पोर्ट्समा पनि छु, म डाइरेक्सनमा पनि छु, नयाँ प्रोजेक्ट प्लानिङकोमा डिफ्रेन्ट मिटिङ भएको भएकै हुन्छ होइन। मान्छेहरूले यो गरौँ न त्यो गरौँ न भन्दाखेरि नयाँ आउँदाखेरि अनि नयाँ भाइहरूसँग सानो सानो मलाई सानो सानो कुरा पनि गर्न मन लाग्छ होइन, सानो स्किट्सहरू बनाऊ, सानो यो गर त्यो गर।
उहुँ,
अनि त्यो मिटिङहरू भइराख्दा अगाडि आफ्नो वरिपरि अनि यङ यङ भाइ बहिनीहरूसँग काम गरिराख्दाखेरि चाहिँ आफू त्यही एजको सोचिँदो रहेछ, त्यही एजको भइँदो रहेछ होइन।
उहुँ।
अनि धेरै जस्तो त कस्तो भने मेरो एनर्जी उनीहरूको भन्दा अझै छ क्या, हृष्टपुष्ट छ होइन।
हो, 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 हो।
अनि म चाहिँ जस्तो तिमीले दाइ यो अलिकति यहाँ सेट मिलाउनु पऱ्यो, यो टेबल सार्नु ल भाइ गरिहालौँ न, म एकछिन चिया आओस् न बस्न गरौँ भन्ने क्यारेक्टरै होइन क्या, झ्याप्प आयो गरिहाल्ने।
उहुँ। गरिहाल्नु।
भनेपछि त्यसले गर्दाखेरि चाहिँ I think त्यो एनर्जी इन्ट्याक्ट छ।
हजुर। उहुँ,
इफ तिमीले फर इक्जाम्पल अब तिमी त्यत्रो आफ्नो खेल जीवन आफ्नै थियो तिम्रो होइन,
उहुँ, उहुँ,
हिजो तिमी एक्जाम्पल है 100 पुसअप गर्न सक्थ्यौ होइन, तिमी पनि बिहान उठ्यौ आज पनि 100 पुसअप गर्न सक्यौ, तिमी हिजोको लेभलमा मात्रै फिट आज भयो भएन र?
उहुँ, उहुँ, उहुँ,
तिमीले आजभन्दा 10 वर्ष अगाडि के थियो र 10 वर्ष पछाडि सोच्नै पर्दैन। तिमी जति फिट हिजो थियो आज मात्र भए पुगिहाल्यो नि, अनि आज भएको फिट ठ्याक्कै भोलि त्यति नै हुने भनेपछि त असरै पऱ्यो या त्यो फरकै पर्दैन नि होइन।
उहुँ। पुग्यो, पुग्यो। अँ। कन्टिन्यू चाहिँ हुनु पर्यो।
त्यही भएर अनि मेन कुरा चाहिँ के थाहा छ, चुरोट खाँदिनँ म, चुरोट चाहिँ खाँदिनँ।
ठिक छ दाइ। उम्।
त्यो सायद खेल जीवनले नै सिकायो होइन।
हो, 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 हो।
ड्रिङ्क्स थोरै बहुत सोसियल ड्रिङ्कर होइन, साथीभाइहरूसँग कहिलेकाहीँ बस्दा यसो रमाउनु गेट टुगेदर हुँदाखेरि हो, ओके ड्रिङ्कर हो, त्यस्तो हेभी पनि होइन, ठिक्कको।
उहुँ, उहुँ। कहिले गेट टुगेदर। उहुँ, उहुँ,
तर स्मोक चाहिँ गरिएन।
उहुँ,
अनि मैले धेरैजना मेरो स्मोक गर्ने साथीहरू, खेलाडी साथीहरू नै कति पछि भेट्दाखेरि चाहिँ उनीहरू चाहिँ अब अहिले अब I'm 52 भनेपछि मभन्दा अब्बल खेलाडीहरू होइन, मभन्दा धेरै राम्रा खेलाडीहरू खेल जीवनकाहरू चाहिँ अहिले म जति खेल्न सकिरहेको छैन कि अहिले म जति खेल्छु त्यति सक्दैन, किनभने उनीहरूको त्यो अलिकति ड्रिङ्क्स र स्मोक चाहिँ अलिकति धेरै भएको कारणले रहेछ।
उहुँ, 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 उहुँ। हजुर। उहुँ।
सो मेबी म चाहिँ ड्रिङ्क चाहिँ थोरै बहुत गर्नुपर्छ भनेरै भन्छु सबैलाई, अलिकति चाहिन्छ रिल्याक्स माइन्ड पनि।
हजुर। उहुँ,
त्यो स्मोक चाहिँ टोटल्ली नो नै भन्छु म। अबको जेनेरेसनलाई यदि केही एडभाइस दियो भन्यो भने चाहिँ नो स्मोक भनिदिन्छु।
उहुँ। हो, हो।
त्यसले नै तिमीलाई 50मा गएर थाहा हुन्छ कि ओके मैले त्यो एउटा चिज मैले जीवनबाट हटाउँदाखेरि 100वटा अर्को चिज चाहिँ मैले गेन गरेको रहेछु भन्ने चाहिँ त्यति बेला फिल हुन्छ।
उहुँ। 52को एजमा पनि म नै पो बुढो जस्तो हो कि दाइ, कि के हो सर?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
नभए त्यतिको आँट नभएको जस्तो अस्ति सिक्लेससम्मको राइड हो होइन, त्यो बाटो सही थिएन होइन, तर त्यो च्यालेन्ज मलाई अब त्यो म 25 मेरो साथ जाने भाइहरू त 30-35का त थिए नि, सो उनीहरू सँगसँगै चलाउँदै हिँडेको त हो नि।
हजुर हजुर। भनेपछि सङ्गतले पनि दाइलाई त्यो बनायो।
गर्छ नि, गर्छ, फरक पर्छ, फरक पर्छ।
हो हो। ठिक छ दाइ, आज हामी अमन प्रताप अधिकारी भनेर त्यो जुन आज नाम छ नि,
हजुर हजुर,
मान्छेहरूले अब सफलतामा पुगेपछि मात्रै न त विचार गर्ने रहेछ दाइ। आज त्यो सफलता पछाडि तपाईँले गर्नुभएको स्ट्रगल होइन, कति हुन्छ नि पीडा दुःख, त्यो समयमा खुसीको पलहरू, त्यो समेट्दै हामी कुरा गर्नेछौँ दाइ।
स्योर स्योर, हुन्छ।
दाइ तपाईँको जस्तो बाल्यकाल चाहिँ कहाँ, काठमाडौँमै हो दाइ?
प्रपर काठमाडौँको मान्छे हो म, कि पुरानो मान्छेहरू घर, जन्म्या वीर हस्पिटल होइन।
ए हजुर।
अनि काठमाडौँ एकदमै खेतबारी भएको समय, आफ्नै घरका भगटे चोर्नेदेखि साइडका घरका अम्बा, के अरे आरु बखडा होइन, यस्तै यस्तै, अनि त्यहाँ गुलेली लिने, चरा मार्ने, हिँड्ने, त्यो नराम्रो हो त्यो कुराहरू। तर त्यो बदमासै बच्चा हुन्छ नि, त्यो ग्याङै बस्या छ।
त्यो समयमा?
अनि जम्मा गऱ्यो, सबैजना मिलेर आफ्नो घरबाट कोहीले नुन, कोहीले तेल, कोहीले ल्यायो, अनि त्यहाँ यसो ढुङ्गा सुङ्गा राख्यो, आगो बाल्यो, अनि के के जम्मा भएको छ खायो होइन।
हजुर।
बागमती गयो, पौडी खेल्यो, बागमतीमा माछा मार्यो, अनि साइडको खेतबाट पराल चोर्यो, त्यो बाल्यो, त्यो खायो माछा होइन। सो पशुपति एकदम जाने, पशुपति नजिक भएको भएर पशुपतिको वन एकदम जाने, त्यहाँ बाँदर लखट्ने, बाँदरलाई ढुङ्गा हान्ने, बाँदरसँग फाइट खेल्ने होइन। पशुपतिमा त कति पौडी खेल्ने खेल्ने होइन। सो त्यसरी हुर्क्या काठमाडौँ। अनि त्यही भएर कतिजना काठमाडौँ चाहिँ सहर थियो भन्छ क्या, काठमाडौँ सहर थिएन क्या, काठमाडौँ स्टिल एकदमै खेतीपाती योग्य ठाउँ थियो।
हजुर। हजुर।
अनि हामी त एकदम काठमाडौँमा खेतीपाती भए देखेरै अब त्यो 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 त्यहाँ खेतीपाती गरेर ठाउँमा हामीले बदमासी गर्दा यहाँको नेवार जातिहरूले, ज्यापु जातिहरूले हामीलाई लखटेर होइन, लट्ठीले हानेर भागेर, अनि हामीले काँक्रो चोरिदिने, इस्कुस चोरिदिने होइन। सो त्यो सबै जसरी कतिजना भाइहरूले के भन्छ नि, दाइ हामी गाउँमा, म नि गाउँमै हो, काठमाडौँ गाउँमा हुर्किया हो, यसरी काँक्रो चोरेर हुर्किया हो दाइ, हामी पनि त्यही गर्थ्यौँ हो, म नि काठमाडौँमा त्यही गर्थेँ भाइ, त्यस्तो थियो भन्छ। काठमाडौँ तर ड्रास्टिक चेन्ज भइदियो। सायद मेरो कालखण्डसम्म आइपुग्दाखेरि 1000 वर्ष लाग्यो होला, त्यो 1000 वर्षबाट यो हुनलाई मात्र 10 या 15 वर्ष लाग्यो कि, एक अल्टिमेट चेन्ज भयो कि।
त्यस्तो धेरै भएन है? हजुर।
त्यति बेला मभन्दा सिनियर दाईहरूसँग एकचोटि कुरा गर होइन, यहीँ हुर्कियाहरू जस्तो विराट दाईहरू, विराट शाह दाईहरू, ज्ञानेश्वरीहरू दाईहरू होइन, हामी बानेश्वरी दाईहरू ज्ञानेश्वरी होइन, सोध्नु दाईले झन् मभन्दा अगाडिका कुरा भन्लान् होइन।
हजुर।
हामी चाहिँ बानेश्वरबाट हिँड्दै ज्ञानेश्वरमा, मेरो दाई पनि मनाङ मर्स्याङ्दी क्लबमा नि त, अनि हामी हिँड्दै ट्रेनिङ हेर्न जान्थ्यो कि, मनाङ मर्स्याङ्दीको ट्रेनिङ हेर्न पायो भने पनि किनभने त्यहाँ मडिसा थियो कि, मडिसा हेर्न जाने कि। अनि हामीलाई कस्तो लाग्थ्यो भने मडिसा दाईको चाहिँ त्यो जुत्ता एकचोटि मैले बोक्न पाएँ, छुन पाएँ भने चाहिँ त्यो म्याजिक चाहिँ ममा पनि अलिकति थोरै त्यो म्याजिक आउँछ कि, म नि मडी जस्तो हुन्छु कि भन्ने त्यस्तो फिल हुन्थ्यो क्या।
हजुर। हजुर।
मडिसा देख्ने बित्तिकै हामी त स्टार फिल हुन्छ नि मान्छेलाई, स्टार स्ट्रक भन्छौँ नि होइन, या मडिसा हो क्या हाम्रो लागि त। त्यसो हिँड्दै ट्रेनिङ हेर्न जाने भने हामी
भनेपछि तपाईँ उहाँ दाईबाटै प्रेरित हुनुभयो फुटबलमा?
नेपालभित्र चाहिँ खेलबाट चाहिँ
नेपालभित्र। जस्तो तपाईँको स्टार्टिङ चाहिँ जस्तो फुटबलमा त्यो समयमा कसरी चाहिँ फुटबलमा संलग्न हुनुभयो दाइ? त्यो एजमा बच्चामा?
बच्चा बच्चीमा त खेतैमा खेले हो, घरकै साइडमा पनि बारी लाउने टाइममा त्यो नेवार जातिहरू आउनुहुन्थ्यो, उहाँहरूले बारी लाउनुहुन्थ्यो। त्यो जब बारीको उनीहरूले उखालेर जानुहुन्थ्यो त्यसलाई समाउने हो भाइ, ठोक भाइ होइन, त्यसरी नै वरिपरि जसको बारी खाली भयो त्यहाँ गोलपोस्ट ठडिहाल्थ्यो होइन। गोलपोस्ट होइन, दुईवटा चप्पल राख्यो, ढुङ्गा राख्यो भाइ, अनि त्यो सिनियर दाईहरूले फुटाको बल ल्यायो होइन, अनि त्यहाँबाट क्लब भनेर अनि यसो कापीमा चाहिँ अनि त्यहाँबाट लेखेर दुनियाँ होइन, अनि चन्दा उठाउन घर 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 जाने, एक मोहर एक सुका होइन, यसरी 1 रुपियाँ 5 रुपियाँ उठाएर अनि ब्लाडर किन्ने, अनि त्यो सेतो गन्जीवाला किन्ने, त्यो गन्जीवालामा चाहिँ अनि त्यहाँबाट आफैले कालो पेन्ट ल्याएर यसो धर्के सर्के नम्बर सम्बर लेख्ने होइन, क्लबको नाम साम लेखेर चाहिँ अनि त्यहाँबाट त्यो फुटबल खेल्ने।
सुरु भइहाल्यो। हजुर।
सो त्यही खेत खेतमै खेलेरै हुर्क्या हो।
हजुर।
अनि त्यति बेलाको काठमाडौँको म्याक्सिमम् टुर्नामेन्ट चाहिँ एज ग्रुप भन्दा नि अन्डर 5 फिट एन्ड अन्डर भन्ने टुर्नामेन्ट टन्नै हुन्थ्यो।
ए भने उचाइसँग पो सर मतलब हुन्थ्यो है?
त्यो चाहिँ यस तिम्रो क्याप्टेन 5 फिट 2 इन्च, अरू बाँकी खेलाडी 5 फिट।
अँ।
सो जो सबसे अग्लो छ त्यो क्याप्टेन होइन, एकजना पाइने नि त होइन। सो त्यसलाई दिने अनि बाँकी चाहिँ हो।
हजुर।
अनि म चाहिँ मेरो टोलको तगडै प्लेयरमा गनिन्थेँ होइन।
उहुँ।
अनि म सिनियर दाइहरूको टिममा पनि परिरहेको हुन्थेँ।
हजुर।
अनि त्यो 5 फिट र 5 फिट अन्डरको त्यति बेला टुर्नामेन्टहरू हुँदा चाहिँ मेरो टोलले भाग ल्याएको छैन भने चाहिँ अरू टोलकाहरू चाहिँ लिन आउँथ्यो क्या मलाई क्या।
ए ए हजुर, हजुर।
उनीहरूकोमा चाहिँ अलिकति राम्रै थिएँ त्यो समयमा।
अँ। उहुँ।
दाई अलरेडी एकदमै रिनाउन्ड गोलकिपर भइसकेको थियो।
उहुँ, त्यति बेलै?
दाई त 18 वर्षमै नेसनल गोलकिपर भयो हो नि त।
ए हजुर, हजुर।
18 वर्षमा नेसनल गोलकिपर भने त रेयर घटना हो।
हो, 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 हो।
अनि दाईले फेरि दाईभन्दा अगाडि लोकबहादुर साईज्यू हुनुहुन्थ्यो दाई, उहाँ लामो समयदेखि गणेश थापा दाईहरूको पालादेखिको गोलकिपर।
उहुँ।
अनि एकजना विदेशी कोच आइसकेपछि चाहिँ I think जो किनर जस्तो लाग्छ मलाई।
उहुँ।
अनि त्यो ट्रेनिङहरू गरेको यताउतामा दाई अन्डर 17 पऱ्यो नेपालको, त्यसपछि नेसनल टिमको ट्रेनिङमा राख्यो।
उहुँ।
त्यो दाईले खेला देखेर यो केटाले बवाल गर्छ भनेर अनि लोक दाईलाई बेन्चमा राखेर दाईलाई खेलाइदियो क्या।
अँ।
ठुलो कन्ट्रोभर्सी भएको थियो त्यति बेला, तर दाईले बवालै खेलिदियो।
ए अँ। उहुँ।
त्यसपछि चाहिँ दाई रेगुलरै नेसनल। सो दाईबाट नि इन्सपायर भइयो।
उहुँ।
दाई हेर्ने भन्ने हुन्थ्यो।
उहुँ।
दाई हेर्न जाँदा जाँदा मडिसा दाई देखिन थाल्यो, मडी जस्तो चाहिँ हुनुपर्छ भन्ने भयो होइन।
अँ। अँ।
सो त्यही गाउँघर टोल इन्भाइरोमेन्टै फुटबलै मात्रै थियो जहाँतै पनि, जहाँतै नै
भनेपछि परिवारदेखि एकदमै सपोर्ट थिएछ दाइ है? जस्तो दाइ नै।
थियो। त्यो बुवा साहित्यकार, अब एउटा एजुकेसनलिस्ट,
अँ। उहुँ।
अब त्यति बेलाको पञ्चायतकालको शिक्षा मन्त्री होइन, त्योभन्दा अगाडि साझा प्रकाशन साझा केन्द्रीय कार्यालयको अध्यक्ष, त्यो सबै हुँदा हुँदै पनि बुवालाई एकदमै फुटबल मनपर्ने।
उहुँ, हुँ। उहुँ।
अनि त्यही फुटबल मनपर्ने भएरै बुवाले सधैँ हात समातेरै रङ्गशाला लानुभयो, सधैँ लानुभयो, देखाउनु भयो दुनियाँको गेम।
उहुँ।
त्यो गेम हेऱ्यो, त्यो अब त्यो जुगको रङ्गशालाको स्ट्रक्चर होइन, हामीले हेर्दाखेरिको त्यो जहाँ अहिले भाइहरूले त्यो तल प्याराफिटको दौडिने, अहिले त काटेर माथिसम्म छ नि त बस्ने होइन, त्यो भुइँसम्म थियो नि बाबु।
उहुँ। उहुँ। उहुँ, उहुँ। हजुर, हजुर। है?
अँ भुइँसम्मै थियो। भुइँसम्म भएपछि त अलिकति अब ती खेलाडीले गएर पिट्ला सिट्ला भन्ने हुन्छ नि, त्यो काँडे तारको बार थियो क्या।
अँ, नजिक। ए अँ।
अनि काँडे तारको बार पुरै हुन्थ्यो, समात्ने दुख्ने होइन, हामी जोसिएर त्यो पनि हल्लाउने होइन पुरै।
उहुँ।
अनि त्यहाँबाट या त्यो काँडेवाला तारको थियो, अब जान्थ्यो बल फुट्थ्यो नि होइन।
पुरै काँडे तारको थियो दाइ? अनि त्यो बलले लाग्यो भने त अनि बल त अनि तर त्यो बेलाको पनि दाइ बल त बबाल दर हुन्थ्यो नि होइन?
हो, तर त्यो तार चाहिँ काँडे नै थियो, मलाई अहिलेसम्म याद छ होइन। अनि अलिकति तर परे थियो नि त ग्राउन्डहरू अलिकति यता थियो, अनि त भुइँसम्मै थियो, भुइँसम्म थियो भनेपछि अर्को 3 स्टेप काटियो, अब चाहिँ 3 कि 4 स्टेप काटिएको छ त्यहाँनिर।
हजुर। अँ। उहुँ। उहुँ।
सो त्यो समयमा हेरिन्थ्यो। अनि आफ्नोले आफ्नो टाइममा अलिअलि खेलियो, ठिकै ठिकै प्लेयर हो, त्यति राम्रो प्लेयर त होइन म।
उहुँ।
त्यो फ्रेन्ड्स क्लबबाट लामो टाइम खेल्यो, काठमाडौँ क्लबबाट खेल्यो।
उहुँ।
सो त्यो समय अनुसार मैले हेर्दै गएँ, खेल्दै गएँ, कमेन्ट्री गर्दै गएँ अनुसार मैले रङ्गशालाको कति परिवर्तन देखेँ क्या, त्यो स्ट्रक्चर परिवर्तन देखेको, त्यहाँ प्रगति हुँदै गएको देखेँ, दुर्गति देखेको होइन, सबै नै चाहिँ देखेँ आफैले।
उहुँ। हजुर। उहुँ। हजुर। फर्स्टमा तपाईँको पोजिसन I think goalkeeper.
होइन, म दाई गोलकिपर भएर चाहिँ इच्छा लाग्ने गोलकिपर थियो, तर म टोलमा चाहिँ पहिलेदेखि नै स्ट्राइकरै हो होइन।
अँ, इच्छा लाग्यो। अँ। हजुर।
स्कुल सेन्ट जेभियर्समा पढ्दाखेरि चाहिँ गोलकिपरको भाइलाई गोलकिपरै खेलाउनुपर्छ भन्ने हुन्थ्यो।
उहुँ।
म दुइटै पोजिसन गजब खेलिदिन्थेँ कि, त्यस्तो खालको थियो क्या।
अँ।
सेन्ट जेभियर्समा खेल्दाखेरि चाहिँ क्याप्टेन छु, किपर खेलिरहेको छु, अब एक गोल खाएँ भनेपछि भाइ एउटालाई अब मिडफिल्डलाई बसाएर मेरो ठाउँ किपरमा अर्को किपर छ म गएर अगाडि गएर गोल हान्ने मान्छे हो क्या, त्यस्तो खालको थियो क्या।
अँ। अँ। हजुर।
अनि टोलमा त जहिले पनि लोकल टुर्नामेन्ट सधैँ स्ट्राइकर नै हो, खेल्न सक्थेँ।
हजुर।
किपरको पनि एकदम राम्रो आइडिया भएको, दाइले ट्रेनिङ गराउँथ्यो घरमा, अनि स्ट्राइकर त राम्रै खेल्थेँ।
फ्रेन्ड्स क्लबमा आबद्ध हुँदै गर्दाखेरि दाइ त्यो कुन उमेर थियो तपाईँको?
16 अन्डर 16को नेपालको ट्रेनिङमा चाहिँ म एकदम ब्याड लक भएर आउट भएको।
16 है? हजुर। उहुँ।
लगभगै बङ्गलादेश जानको लागि अब 2 हप्ता थियो होइन। अनि हामी रङ्गशालामै ट्रेनिङ थियो, छनौट हुँदै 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 हामी 25जना कतिजनामा आइपुगिसकेको थियौँ।
अँ।
अब 18 कि 19जना जाने।
उहुँ।
अनि म राम्रै फर्ममा थिएँ त्यति बेला त।
उहुँ।
इभन मलाई याद छ त्यति बेलाको ट्रेनिङ म्याच चाहिँ मैले गणेश दाईसँग खेलेको छु, मणि दाईसँग खेलेको छु होइन।
अँ।
उनीहरूको नेसनल टिमको ट्रेनिङ रङ्गशालामै हुन्थ्यो, हामी अन्डर 16को ट्रेनिङ त्यहीँ हुन्थ्यो।
अँ। अँ।
अनि त्यो मिक्सअपहरू गरेर खेलाउँदाखेरि चाहिँ उनीहरू दाईहरूसँग खेलेको छु।
ए खेल्नुभयो?
गणेश दाईलाई याद चाहिँ छैन, किन मलाई पो गणेश दाईसँग खेला याद हुन्छ त होइन, आफू त यत्रो बन्टे फुच्चे होइन, 16 वर्षको केटो।
उहुँ। हो, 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 हो।
अनि टिममा थिएँ, मेरो लगभगै अन्तिम अन्तिम सेलेक्सनभन्दा अगाडिको प्र्याक्टिसमा लिगामेन्ट टियर भयो। लिगामेन्ट टियर भएपछि म सकेन, उभिनै सकेन, गाडी खेल्ने होइन।
हजुर।
अनि त्यति बेला अपरेसन हुँदैन थियो, त्यो प्लास्टर लाए पुरै, रेस्ट गरेँ 3 महिना। त्यति बेलासम्म त टिम गएर बङ्गलादेशमा खेलेर सेकेन्ड भएर आइसकेको थियो। सो त्यो ब्याड लक भयो मलाई एकदमै, टिममा लास्टमा अब सेलेक्सनमा नै खेल्न सकेन, अन्तिम सेलेक्सन खेल्नै सकेन भनौँ न घाइते भएर।
ए।
अनि त्यो त्यहाँ चाहिँ अनि फ्रेन्ड्स क्लबको कोच चाहिँ एभ्री डे हेर्न आउनुहुन्थ्यो क्या, इन्द्र दाई हो क्या त्यति बेलाको फ्रेन्ड्स क्लबको कोचको नाम होइन, इन्द्र दाई हुन्थ्यो।
घाइते भएर। ए हो। हजुर।
इन्द्र दाई चाहिँ अहिले मैले बोलाएँ फ्रेन्ड्स क्लबको साथीहरूले, सुशील सुजितहरू होइन, हाम्रो मोटु भाइहरूले हेरिरहेछ भने चाहिँ, रामशरणहरूले हेरिरहेछ भने चाहिँ, त्यो इन्द्र दाईको बानी चाहिँ त्यो परेवाको प्वाख होइन, कान घर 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 बस्ने क्या सर, आउने त्यो पोस्टको साइडमा एकजना यसो गरेर हेरिरहेको छैन, को यो मान्छे जस्तो लाग्थ्यो होइन।
हजुर।
अनि म घाइते भइसकेपछि नि भोलिपल्ट कोचलाई भेट्न आएँ। कोच अब मेरो त घुँडा गयो, अब मैले त नसक्ने भएँ भनेर भने, ल यार तिमीलाई क्याप्टेन समेतसम्म हुन्छौ कि भनेर सोचिरहेको थियौँ हामीले, ब्याड लक भयो यार अमन भने, ठिकै छ सर, अब पछि कुनै मौका आउला नि भनेर भने होइन। अनि ऊ अनि त्यो भनेर म अब भयङ्कर स्याड थिएँ नि म होइन। अनि यसो फर्किँदै थिएँ, हिँडेर यसो फर्किँदै अरू ट्रेनिङहरू गर्न थालेँ, त्यहीँ गर्न थालेँ। म यसो ठ्याक्क पोस्टबाट यता जाँदै थिएँ, अनि त्यो दाइले बोला, अँ भाइ तिमी अजरको भाइ होइन?
यस्तो चाहिँ गरिराख्नु भएको छ।
इन्द्र दाइले अजरको भाइ होइन? हो दाइ, अब अजर त फेमस दाइ त होइन, नेसनल गोलकिपर।
हजुर हजुर।
अनि तिमी राम्रो खेल्दो रहेछ, मैले तिम्रो 1 महिना जस्तो भयो यहाँ ट्रेनिङ हेरेको, अनि फुटबल खेल्ने हो भन्नुहुन्छ। फुटबल त खेल्ने नि दाइ, किन नखेल्ने हो, को हो न थाहा छैन नि त मान्छे, कहाँ सोसियल मिडियाको टाइमहरू केही पनि थाहा हुँदैन।
हजुर।
अनि केबाट दाइ भने फ्रेन्ड्स क्लबबाट खेल्ने भन्नुभयो क्या। फ्रेन्ड्स क्लबबाट भने फ्रेन्ड्स क्लब त भयङ्कर ठुलो क्लब हो नि होइन, फ्रेन्ड्स क्लबबाट दाइ भने ल यो अब सन्चो हो, अनि कुपन्डोल लाऊ, अनि हामी त्यहीँ खोलाकै किनारमा, बागमतीको किनारमा हामी त्यहीँ ग्राउन्डमा प्र्याक्टिस गर्छौँ, तिमी सन्चो भएपछि आऊ है भन्नुभयो होइन। ल दाइ thank you भने। अनि ठ्याक्कै 2 महिना जस्तो प्लास्टर लगाएँ, अर्को 2 हप्ता जस्तो रिह्याब गरेँ, अनि ठिक भएपछि 16 वर्षदेखि नै म आबद्ध फ्रेन्ड्स क्लबसँग भएको त्यति बेलादेखि।
त्यो जस्तो त्यो घाइते हुँदै गर्नु हुँदाखेरि कति बेला यो कहिले निको हुन्छ होला जस्तो त डेफिनेटली भयो होला है दाइ।
हुन्छ नि। अब मैले मेरो घुँडा बिगारेकै त्यो बेसी आत्तिएर झन् बिगारे हो क्या मैले। अब निकालेँ भने सो म 16 वर्षदेखि 21 वर्षसम्म 4चोटि सेम घुँडा गएँ क्या, किन मैले कहिले पनि पुरा रेस्टै गरिनँ क्या।
ए।
त्यो जोस चलिहाल्ने होइन, अलिअलि ठिक भयो ल ठोकिदिनु नि, दौडे गएर फेरि सेम टाइम फेरि जाने।
हजुर।
अनि जहिले पनि मेरो आमा आर्मीमा नर्स हुनुहुन्थ्यो होइन, अनि शान्ता महत अधिकारी, अनि मैयाले अनि ल हस्पिटल लिन भन्यो, अनि हस्पिटल लिएर गएपछि तलदेखि माथिसम्म प्लास्टर लगाइदिने हो, अनि खुट्टा सिधा राखिराख्ने, अचल बनाएर राखिदियो खुट्टालाई होइन।
हजुर। ए अँ।
अनि 3 महिना जस्तो त्यो भएपछि अब फेरि अब त्यहाँनिर लिगामेन्ट्सको लिक्विड्सहरू आउँछ पर्छ, अलिअलि सन्चो हुन्छ, खोल्यो, अलिअलि रिह्याब गऱ्यो, फेरि खेल्न सुरु।
3 महिना सिधाको सिधै राख्नुपर्ने दाइ।
4चोटि भने 16देखि 21मा 4चोटि, त्यो पनि है त्यसरी चाहिँ सन्चो भएको थियो। तर त्यो पछि मेरो स्पिड घट्यो क्या। त्यो पछि त्यो एकचोटि र दुईचोटि हुने बित्तिकै त मैले थाहा पाइसकेको थिएँ म जुन 16 वर्षसम्मको एउटा बन्न सक्ने खालको एउटा खेलाडी थिएँ, अब त्यो चाहिँ ममा रहेन भन्ने थियो। अब त्यो ऊ जुगको कुरा मान्छेले अहिले सोसियल मिडिया हेरेर चाहिँ यसले कहिले खेल्या रहेछ, खोइ यसको फुटेज भन्छ, त्यो मलाई क्यामेरा त जन्मिएको थिएन त्यति बेला, के को फुटेजको कुरा गर्ने होइन।
थिएन थिएन।
अमनले खेल्या त केही छैन, यसले गफ मात्रै दिन्छ भन्ठान्छ मान्छेहरूले होइन। अब अलिअलि खेल्या हो।
दाइ अनि फ्रेन्ड्स क्लबमा तपाईँ कति 8 वर्ष भन्नुभयो है?
यस्तो भयो क्या, एउटा मेरो दाइले अनि 23 वर्षको उमेरमा अब फुटबलले करियर दाल भात पाक्ला जस्तो सिचुएसन छैन, रेगुलर न लिग हुन्छ होइन, न त्यहाँबाट आएको इन्कमले घर चल्छ होइन।
छैन छैन।
सो दाई पढाइमा एकदमै राम्रो थियो, अब 23 18देखि नेसनल टिममा छ, 23 वर्ष पुगिसक्यो, पढाइ नै अलमल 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 भएर ल त्यसको त ब्याचलर्स कहिले पास हुने कहिले पास हुने जस्तो भयो दाई, जस्तो पढ्ने मान्छेको पनि।
ओहो।
अनि बुवाले एउटा डिसिजन लिइदिनु भयो, ल भाइ अब चाहिँ कि ल लाग्ने भयो कि तैँले पढाइ कम्प्लिट छोड भयो कि त तेरो पढाइ पछि भविष्य सोच्ने होइन, एउटा फुटबलको जहाँसम्म गर्ने तैँले गरिसकिस् होइन, नम्बर 1 भइ नै सकिस्, नम्बर 1 भन्दा के हुने, 6 वर्ष नम्बर 1 भइसकिस् भनेपछि अब मेबी it's time अब भविष्य सोच्ने हो कि भन्दाखेरि चाहिँ दाइले 23 वर्षमा रिटायरमेन्ट लियो। मेरो दाइको नाम चाहिँ अजर अधिकारी हो, रिटायरमेन्ट लियो। अनि जापान पढ्न गयो।
हजुर।
अनि ऊ जापानमै पढेपछि त्यही विषयमा अहिलेसम्म पनि त्यहीँ काम गर्छ, त्यहीँ बस्छ।
त्यहीँ हुनुहुन्छ है। तपाईँहरूको एज चाहिँ कति फरक हो दाइ तपाईँको दाइसँग?
झन्डै झन्डै 7 वर्ष, धेरै ठुलो थियो दाइ।
7 वर्ष है? दाइले छोड्नुभयो, तपाईँले फेरि तपाईँले चाहिँ
म खेल्न अनि सो मैले चाहिँ त्यो देखेपछि मैले चाहिँ के गरेँ भने ओके मैले फर्स्ट प्रायोरिटी फुटबलै राखेर चाहिँ म बाँच्दैन भनेपछि चाहिँ मैले जहिले पनि मेरो फर्स्ट प्रायोरिटी चाहिँ पढाइ भयो कि। सो फुटबललाई मर्न नदिने, खेलिराख्ने, तर कम्प्रोमाइज फुटबल र पढाइमा के गर्नुपर्छ भने फुटबललाई चाहिँ थोरै कम्प्रोमाइज गर्ने, किनभने बाँच्दै बाँच्दैन, फुटबल खेलेर कहाँबाट बाँच्ने, हुँदै हुँदैन सिचुएसन थियो होइन।
थोरै हो हो हो।
अनि म फेरि मलाई मेरो लिमिटेसन पनि थाहा थियो, म हरि खड्का होइन भनेर मलाई थाहा थियो कि होइन। मलाई त्यति बेला म पछि गएर चाहिँ नरेश जोशीहरू आएको होइन। सो अरू जो जसका त्यति बेला चेतनारायण श्रेष्ठ मेरो टाइमको स्ट्राइकर हो होइन, अर्जुन लामा मेरो टाइमको स्ट्राइकर हो, उनीहरू मभन्दा अब्बल छ भनेर मलाई थाहा थियो कि होइन।
हजुर।
सो कि म यस्तो हुनु पऱ्यो, नेपालको नम्बर वानै हुनु पऱ्यो, ल फुटबललाई नै करियर भने म 5-6तिर थिएँ होला, ठिक ठिकै थिएँ होला होइन। लिग हुँदाखेरि म फोर्थ हाइएस्ट स्कोरर हुन्थेँ होला होइन, तर वान त हरि खड्का हुन्थ्यो नि त। सो हरि खड्का त एक्लो हो नि त होइन।
हो हो हो।
सो हरिले चाहिँ करियर बनाउने हो फुटबलमा जस्तो फिल हुन्थ्यो मलाई होइन। सो पढाइ सधैँ मेरो प्रायोरिटी भयो। अनि खेलिराख्दाखेरि मैले 11-12 आर्मी कलेज पढेँ, त्यति बेला नि फ्रेन्ड्स क्लबबाट पनि खेलिरहेको छु। अनि त्यसपछि मैले दिल्ली युनिभर्सिटी पढ्न जाने चान्स पाएँ। दिल्ली युनिभर्सिटी पढ्न जाँदाखेरि चाहिँ मैले because म यहाँ ए डिभिजन खेलिरहेको हो त्यो पत्र र त्यहाँ गएर सेलेक्सन गरेपछि अनि मलाई दिल्ली युनिभर्सिटीमा फुटबल स्कलरसिप पाएँ मैले, टोटल फुटबल स्कलरसिप। उल्टो मैले पैसा आउँथ्यो मलाई होइन, या because म यहाँ ए डिभिजन खेलिरहेको भएर होइन।
ए हो र दाइ? अँ।
सो मैले त्यो 3 वर्ष त्यहाँनिर ब्याचलर्स मजाले दिल्लीमा सिद्धाउँथेँ। फेरि छुट्टीमा आउँदा, ब्रेकमा आउँदा, त्यति बेला त धेरै 2 महिना 3 महिना छुट्टी हुन्थ्यो, आउँथेँ यहाँ टुर्नामेन्टहरू खेल्यो, फेरि गयो। फेरि अब त्यहाँ त फुटबल स्कलरसिपै भएपछि त कलेजको खेल्या खेलै, अम्बेडकर स्टेडियम कहिले कहाँ लगाएको छ कहिले कहाँ लगाएको छ। अनि थर्ड इयरमा त म दिल्ली युनिभर्सिटीकै क्याप्टेन भएँ होइन।
ए हजुर।
त्यो झन् ठुलो अचिभमेन्ट भयो मेरो लागि।
हो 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 हो।
सो मैले चाहिँ फुटबल त्यसरी लगेँ कि पढाइ पनि छ फुटबल पनि छ, त्यसरी
फुटबललाई भन्दा धेरै फोकस छ, अलिकति धेरै चाहिँ पढाइलाई।
पढाइ पनि चाहिन्छ भन्ने भयो।
हो हो।
त्यो त्यहाँबाट दिल्लीबाट आयो, आउने बित्तिकै अब फेरि मास्टर्स यहाँ जोइन गर्ने बित्तिकै पढ्न थालेँ, तर football every day training, league सिग गेम सेम त सुरु भइहाल्यो होइन। अनि अब म उताबाट भर्खर आउँदा फ्रेन्ड्स क्लबले अलिकति नपत्याउँदाखेरि चाहिँ काठमाडौँ क्लबले बोलाइदियो होइन।
ए अँ।
काठमाडौँ क्लब रेलिगेसनमा पर्ने खालको लिगमा थियो, काठमाडौँ क्लब गएँ, ठिकै फर्ममा थिएँ, झ्यामझ्याम झ्यामझ्याम गोल हान्थ्यो, 3-4 गेम बच्यो, अरू गेम हाऱ्यो, हामी त रेलिगेसनबाट ठ्याक्कै माथि आयो, बस्दियो।
अँ। ए बच्यो।
अनि हाम्रो सञ्जय मिश्र दाईको क्लब हो त्यो होइन।
ए हजुर हजुर।
सञ्जय मिश्र दाई र त्यही भएर मेरो एकदम राम्रो दोस्ती छ होइन।
अँ।
त्यति बेला सञ्जय मिश्र दाईको दाई मृगेन्द्र मिश्र गोलकिपर, राजेश मानेन्द्र दाई नेसनल रिटायर हुने एजमा अनि आएर फेरि काठमाडौँ क्लब उसकै घरकै क्लबको भएर खेल्थ्यो।
अँ।
अनि राजेश दाई म होइन, मृगेन्द्र मिश्र गोलकिपर, अरू चाहिँ यङ यङ केटाहरू थियो। म त फर्ममा थिएँ, झ्यामझ्याम गोल भयो, बच्यो रेलिगेसनबाट होइन।
हजुर।
अनि ठुलो अचिभमेन्ट। सेकेन्ड इयर पनि खेलेँ त्यहीँबाट, त्यो राम्रो भएपछि फेरि फ्रेन्ड्स क्लबले बोलायो होइन।
अँ। ए
सो ए राम्रै खेलिरहेको छ त अमन बोलायो यसलाई भने होइन, फेरि बोलायो।
अँ। हजुर।
सो त्यस्तै भइरहेको थियो। तर अब त्यो फुटबल एकदमै प्रोफेसनली खतरा पनि होइन नि त देशमा होइन। ओके ओके सिचुएसन हो, लिग 3-4 वर्षमा एकचोटि भइरहेछ, 4-5 वर्षमा भइरहेछ, अनि खेलेर बाँच्या भन्ने पनि थिएन कोही पनि।
त्यो सुन्दाखेरि पनि कस्तो आनन्द लाग्ने क्या दाइ, हामीले त कथा सुनिरहेको दाइ।
अनि
दाइ त्यो बेला जस्तो पारिश्रमिकको कुराहरू चाहिँ हुन्थ्यो कि हुन्थेन दाइ?
हुन्थ्यो। मैले फर्स्ट फर्स्ट कन्ट्र्याक्ट गर्दाखेरि फ्रेन्ड्स क्लबबाट 500 रुपियाँ, 500 रुपियाँले अब के केमा मन्थली 500ले के भने, तर त्यो 500 आउनु पनि, तर आउनु पऱ्यो नि त, 500 त कमाउनु सक्नु पऱ्यो नि त, त्यो भन्ने 500 हुन्थ्यो।
500 रुपियाँ? तर त्यो बेला त धेरै होला नि त दाइ 500 रुपियाँ।
तर पछि पछि गएर चाहिँ दिन सक्थ्यो। तर सुरुको अवस्थामा चाहिँ सबै चाहिँ पहिला त आफू पहिला प्रुभ त गर्नु पऱ्यो नि त, त्यतिन्जेलसम्म चाहिँ आफैले गर्ने हो होइन, अलिअलि गर्ने हो।
हो हो हो।
अनि अब टुर्नामेन्टहरूमा यताउता लोकल टुर्नामेन्टमा एक दुईवटामा म हाइएस्ट स्कोरर पनि भएँ। अन्त हाइएस्ट स्कोरर भएपछि प्राइज मनीहरू आउँथ्यो होइन, सो त्यो पैसा अलिअलि आउँथ्यो आफूलाई होइन। सो त्यस्तो त्यस्तोहरू हुन्थ्यो। अब त्यो तलब राम्रो आइराख्ने भनेको मनाङ मर्स्याङ्दी, आर्मी, पुलिस होइन, त्यति बेलाको एकदमै रेगुलर राम्रोहरू। पछि राइजमा आएको भनेको 3 स्टार हो, गुड मनी होइन, त्यो भयो। अरू धेरैजना त त्यही लोकल क्लबहरू मायाले थोरै थोरै अलिअलि पैसा त्यसमै नै हो, त्यस्तो प्रपर ठुलो पैसा लिएर खेल्ने भन्ने त हुँदैन थियो।
फेरि त्यति बेला अब बुटहरूको कुरामा दाइ होइन, अहिले अब क्लबहरूले दिन्छ, त्यो बेला त दिन्थेन होला नि त।
एकदम गाह्रो हुन्थ्यो। अलिअलि दिन्थ्यो थोरै बहुत दिन्थ्यो होइन। अनि त्यो बुटकै क्वालिटी पनि त कहाँ खतरा पाउँथ्यो त नि, त्यस्तो पाउने होइन। मैले त मेरो एक त खुट्टा ठुलो, त्यति बेलै 44 नम्बर चाहिने मलाई। अनि म त त्यो आर्मीको क्यान्टिन भन्थ्यो न्यु रोडमा, त्यो आर्मीको क्यान्टिनमा गएर आर्मीलाई शुद्ध ठुलो भएको 44 नम्बरको गोल्ड स्टार चाइनिज होइन बुट आउँथ्यो एउटा गोल्ड स्टार भन्ने, बिफोर नेपाली गोल्ड स्टार जन्मिनु अगाडि एउटा चाइनिज गोल्ड स्टार थियो, Proper फुटबल boot होइन।
Chinese gold star.
म चाहिँ त्यो 44 नम्बरको त्यो लाउँथेँ, त्यहाँ गएर किन्थेँ। ल अहिले तिमीले भनेपछि त्यहाँ झल्यास भयो मलाई, यत्रो लामो खुट्टा थियो मेरो, पाउँदैन पाउने, त्यहाँ किन्थेँ यार।
त्यस पछाडि दाइ लिग फ्रेन्चदेखि कतिवटा लिग खेल्नुभयो?
I think फ्रेन्चबाट मैले मात्र एउटा कि दुइटा भ्यायो, काठमाडौँ क्लबबाट दुइटा भ्यायो।
दुईवटा। त्यो बेला
त्यो दौरानमा 10 वर्षको दौरानमा मैले तिनवटा मात्रै खेले जस्तो लाग्छ। अनि अरू टुर्नामेन्ट चाहिँ टन्नै खेलियो कि लोकल टुर्नामेन्ट चाहिँ।
हजुर।
अहिले तिमीले भन्यो मौसलको तिमीले कति हामी कहिले टाढी पुग्थ्यो, कहिले नारायणगढ, कहिले इलाम होइन, कहिले कहाँ, इलाम पनि माथि गयो नि।
इलाम पनि जानु दाइ?
त्यति बेला इलामको टुर्नामेन्ट फेमस नै थियो नि।
हो?
माथि के ठाउँ भन्छ हौ, टुँडी खेलमा हो।
टुँडी खेल?
अनि अर्को इलामभन्दा अलिकति तल क्या के त्यहाँ ठुलो टुर्नामेन्ट हुन्थ्यो त पहिलेदेखि नै।
कर्फोक?
कर्फोक हो कि होइन, कर्फोक होइन, कर्फोक होइन,
हुने त एउटा इलाम टुँडी खेल अनि सेकेन्ड कर्फोक होला, इलाम मुनि फिक्कल छेउ।
टुँडी खेल हो होइन, इलाममा फिक्कल छेउ, फिक्कल छेउमा हो।
हो, कर्फोक दाइ, हो।
अब त्यो फिक्कल चाहिँ थाहा छ मलाई, हो फिक्कलमा चाहिँ हो, त्यहाँ आएर नि खेलेको छ।
अँ।
यता हाम्रो टाइम एकचोटि गएको छु म त्यहाँ होइन।
ए त्यहाँ खेल्नुभयो दाइ?
अनि चौतारा यतापट्टि चतराहरू होइन, त्यो साइडमा खुब खेलियो, टाढीमा गएर खेलियो होइन।
ए।
अनि
कति सालतिरको कुरा दाइ त्यो इलामको चाहिँ?
49-50 टाइपको कहिले रुजुको अब 46 सालमा, 46-47 सालमा म फ्रेन्च क्लब आबद्ध भयो, 16 वर्ष त्यति बेला थिएँ म।
ए ए ए ए ए ए अँ अँ।
भनेपछि त्यही म 19-20 हुँदाखेरिहरू गएको त्यति बेला।
भन्नाले यहीँको टिम जानुभएको थियो कि?
यहीँको टिम, यहीँको काठमाडौँको टिम गएको।
ए काठमाडौँको टिम जानुभएको थियो?
यस्तो जम्मा गरेर जान्थ्यो नि त, केटाहरू जम्मा गरेर एउटा टिम बनाएँ अनि त्यहाँ गएर खेल्थ्यो नि त।
अँ अँ।
एउटा कस्तो हुन्थ्यो भने जस्तो हामी चौताराहरू पनि लामो साँगुको टिम छ, उनीहरूसँग जम्मा लोकल 4-5 जना छ भनेपछि हामी बान्सरबाट 8-9 जना र अरू बाहिरबाट यहाँको जम्मा भएर अनि त्यहाँ गएर एक टिम बनाएर टुर्नामेन्ट खेलिदिन्थ्यो नि त।
अँ।
सो त्यस्तै हुन्थ्यो त्यहाँ पनि।
हजुर।
एउटा त्यहाँकोले अमन चाहिँ राम्रो स्ट्राइकर हो भनेपछि मसँग खेलिरहेका 3-4 जना प्लस त्यहाँको टिमसँग मिलेर खेले, लोकलको टिममा हामी 4-5 जना जाने कि।
ए। ए हजुर।
अब त्यो खेले बापत चाहिँ 1000 2000 यसो आउने त्यस टाइपले।
त्यो समयमा त्यही 39 ए 49 50को छेउछाउमा चाहिँ त्यो मफसलमा टुर्नामेन्टहरू चाहिँ कतिको हुन्थ्यो दाइ?
49-50 त्यो यस्तै अहिले जस्तै हो, त्यो लाइनकै छेउछाउमा पुरै हो मान्छे।
है?
अँ दाइ यसो छोड्नुहोस् न, थ्रो गर्दाखेरि दाइ अलिकति बाटो है भनेर होइन, त्यही त मजा आउँछ नि त होइन।
हो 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 नि दाइ, हो।
मफसलले बच्चा त हो नि नेपालको फुटबल है, अलिकति दाइ एकछिन है भने। अनि म चाहिँ एकदम लुरे, तर म लङ थ्रो गर्न एक्सपर्ट मान्छे हो क्या होइन।
हजुर।
म एउटा टेक्निक थियो मेरो होइन, च्याप्प राम्रो थियो, लामो जान्थ्यो, ए यो लुरेले लामो फ्याल्छ भन्थ्यो, गोरे थियो नि फेरि यो कुहिरे भन्थ्यो।
अँ। अह। त्यो समयमा चाहिँ दाइ म्याक्सिममका अब त्यो थ्रो हान्दा पनि पुरा बल उठाएर खुट्टामा छुवाइकन त्यो हान्दै थियो नि दाइ।
हो त त्यस्तो चलनमा है, यहाँ छोएपछि चाहिँ फल नहुने त्यस्तो त्यस्तो नै हुन्थ्यो।
हो।
त्यो अलिकति गाउँले प्रथा, नेपाली लोकल प्रथा होइन। कर्नर हान्ने ठाउँ झन् गाह्रो हुन्थ्यो यार, यहीँ मान्छे हुने, रनअप लिन नपाउने। सो त्यो मफसलकोहरू चाहिँ अहिले पनि कन्टिन्यू देख्छु म, सेम प्यासन चाहिँ छ, किनभने त्यो गाउँ गाउँमै फुटबलले एकदम मन छोएको होइन।
हो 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 हो।
अनि त्यो चाहिँ अहिले सम्झिँदा नि मजै लाग्छ त्यति बेलाको।
फेरि लिगकै कुरा गरौँ दाइ, त्यति बेला प्राइस के कस्तो हुन्थ्यो?
त्यस्तो पैसाकै प्राइस चाहिँ मलाई त्यस्तो याद छैन हौ।
उहुँ,
हामीले खेल्दाखेरि चाहिँ त्यस्तो ठुलो प्राइस भएको मलाई याद छैन।
उहुँ,
आफूले कमेन्ट्री गर्न थालेपछि चाहिँ ठुलो प्राइस भएको चाहिँ मलाई थाहा छ।
उहुँ,
बिचको टाइममा म दिल्ली जाँदाखेरिको र दिल्लीबाट पछि फर्किसकेपछि अनि त्यति बेला अलिअलि थोरै बहुत हो, त्यति बेलाको लागि ठुलो अमाउन्टहरू प्राइस भन्ने नै हुँदैन थियो बाबु।
उहुँ,
जब गणेश दाईले एन्फा सम्हालिसकेपछि चाहिँ अनि एउटा समयमा चाहिँ फुटबलको पिकमै पुगेको थियो होइन, जुन समयमा खेलाडीहरूलाई गाडी, बाइक, बेस्ट प्लेयरहरूले बाइक पाउने त्यो पाउने समयमा चाहिँ I think त्यो एउटा चाहिँ क्लब लेभलको पिक हो भन्छु म चाहिँ, क्लब लेभल फुटबलको चाहिँ होइन।
उहुँ, उहुँ, उहुँ। अपार्टमेन्ट। उहुँ, उहुँ,
त्यो माहौलमा चाहिँ झन्डै झन्डै 50 लाख पाइरहेछ टिमहरूले होइन, विनरले 50 पाउँछ चाहिँ।
उहुँ, उहुँ।
त्यति बेला अब सान मिगेलहरूको स्पोन्सरसिपहरू भइरहेको थियो होइन।
स्पोन्सर। अँ।
सो त्यो एक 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 तहले हेर्ने हो भने जब सरकारले निर्णय गर्यो नि यो ड्रिङ्क्स र स्मोकलाई चाहिँ स्पोन्सर, त्यसले पनि धेरै असर चाहिँ पर्यो। यता उनीहरूले अब आफ्नै हिसाबले मात्रै सोच्यो, त्यसले एउटा खेलाडीको असर जीवनमा के असर गरिरहेछ भन्नेको क्यालकुलेसन सायदै भयो होला। सरकारमा जसले निर्णय गर्यो उसलाई खेलकुद भन्ने एक्जिस्ट गर्छ र यो देशमा भन्ने खालका मान्छेहरूले खेलकुदको निर्णय गर्छ। यहाँ त फेरि गजब छ हाम्रो देशको त परिचलन नै होइन, को आउँछ को आउँछ, केही पुत्लो भात्लो केही बुझ्या हुँदैन खेलकुद।
हो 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 हो।
सो त्यो चिजहरू हट्दाखेरि चाहिँ त्यसपछि स्पोन्सर ल्याएर गर्न चाहिँ एन्फालाई पनि गाह्रो भयो, राखेपालाई पनि गाह्रो भयो होइन। त्यति बेला चाहिँ लगभग पिक नै हो। त्यो समयमा मलाई थाहा छ राकेश श्रेष्ठहरूले लास्ट लास्ट अपार्टमेन्टहरू पाएको, उपेन्द्र मानसिंहहरूले गाडी मोटरसाइकलहरू नै पाएर रिटायर भएका होइन। लिगमा हाई स्कोररको सुरेन्द्र तामाङहरू बन्नको लागि ज्यान दिएर खेल्ने नि सन्तोष साउकलहरू होइन, ए त्यो बाइक जितिन्छ भन्ने हुन्थ्यो नि त।
हो हो हो।
अनि टक्क 5वटा बाइकमा बेस्ट गोलकिपर बेस्ट मिडफिल्डर टक्क दिँदाखेरि त्यो सान, त्यो फोटो, त्यो हिरोइजम त्योसम्म चाहिँ पुगेको थियो। अनि त्यही नेपाल जहिले पनि कन्टिन्युटीमा चिप्लिन त हो नि।
हो हो।
त्यो पछि फेरि ओह्रालो लगाइहाल्यो,
त्यो विधागत पुरस्कारहरूले पनि त यति धेरै कम्पिटिसन गराउँछ, त्यो मजा आउने क्या, त्यो एज अ दर्शकहरूलाई पनि मजा आउने क्या।
भयङ्कर गराउँछ नि या। हो, उनीहरू आफूमा म हान्छु धेरैको कम, कहिलेकाहीँ चाहिँ नराम्रो पनि भइदिने, साथी साथीमै परिदिने होइन, सेल्फी चाहिँ भइदिने होइन।
अँ, हो हो। हो हो, सेल्फिस सेल्फिस हुने।
अनि तर त्यसले एउटा माहौल चाहिँ बनाउँछ।
तपाईँको त्यो खेल्दै गर्दाखेरि त त्यस्तो भयो कि भएन?
हाम्रोमा चाहिँ त्यति ठुलो बनिसकेको थिएन,
होइन होइन, मैले भन्नु खोजेको त्यो अँ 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 म गोल हान्नु आफै हान्ने त्यस्तो थियो कि थिएन?
एको हाई स्कोरर बन्नेहरू त्यति साह्रो चाहिँ थिएन हाम्रोमा थिएन। मेरोमा मैले सँगै खेल्दाखेरिको मेरो स्ट्राइकिङ पार्टनर रमेश बुढाथोकी भन्ने हुनुहुन्थ्यो। रमेश बुढाथोकी पछि नेपाल पुलिस जानुभयो होइन। अनि रमेश र हरि खड्काको जोडीले धेरै चिज जित्यो पुलिसकोबाट। ऊ पहिला रमेश र म चाहिँ फ्रेन्ड्स क्लबमा स्ट्राइकर थियो। अनि पछि बिल तामाङ आउनुभएको थियो। बिल तामाङ रिसेन्टली बित्नुभयो, कोभिडको टाइममा बित्नुभयो।
हजुर।
ऊ पोखराको थियो ऊ चाहिँ। सो ऊ र मेरो पनि स्ट्राइकिङ पार्टनर जोडी। अनि नेपालीले जानेकै के त्यो सिस्टम हरेक कोचले 4-4-2 जाने त्यति मात्रै होइन, 4-4-2 त्यो सिस्टम बाहेक छैन होइन।
कम्बिनेसन। 4-4-2।
दुईजना स्ट्राइकर चाहियो चाहियो, एउटा अलिकति अग्लो एउटा अलिकति होचो होइन।
चाहियो चाहियो।
एउटा फर्स्ट बार जाँदा अर्को सेकेन्ड बार, यो त्यही नर्मल एकदम जसले रेगुलर फुटबल त्यही सिस्टम खेलिन्थ्यो। अनि एक दुईचोटि यसो गोल हान्यो भने चाहिँ गोर्खापत्र राइज नेपालमा फोटो आउने नि त, गोल हान्नेको चाहिँ ठ्याक्क गोल पोस्ट पछाडि एउटा फोटोग्राफर बसिरहेको हुने।
अँ।
सो एक दुईवटा चाहिँ आउँथ्यो त्यति बेला फोटो। तर अब त्यति बेलाको मैले अहिले सुरुमै भने नि, अब हिरोहरू त हरि खड्काहरू हो त्यति बेलाको होइन, नरेश जोशीहरू हो, त्यही चैत नारायणहरू हो मेरो टाइममा।
हो हो।
उनीहरू चाहिँ दिपक अमात्यहरू भयङ्करै राम्रो खेल्थे होइन। अनि त्यही बेला
तपाईँले खेल्दै गर्नु हुँदाखेरि त्यो अहिले पनि नि तपाईँले सम्झनामा आउँछ नि, त्यो एउटा यस्तो पल हुन्छ नि दाइ, त्यस्तो कुनै पल छ दाइ?
आफूले खेल्दाखेरिको अनि एउटा चाहिँ त्यो गेम मैले राम्रो खेलिनँ होइन।
अँ अँ, बिर्सन नसक्ने।
लाइफमा त्यति बेला कस्तो थियो भने अचम्म हेर, म टिभीमा काम सुरु गरिसकेको छु, म कमेन्टेटर देशको भइसकेको छु। त्यति बेला नेपाल टिभी मात्रै हो, नेपाल टिभीमा एउटा मात्रै देशमा स्पोर्ट्स प्रोग्राम छ। त्यो स्पोर्ट्स प्रोग्रामको प्रेजेन्टर, प्रड्युसर, स्क्रिप्ट राइटर सबै मै छु, त्यहाँ पुरै लागिसकेँ। मास्टर्स सोसियोलोजी गरेर मेरो मास्टर्स पढिरहेको छु होइन, क्लास गइरहेको छु, बिहान ट्रेनिङ गइरहेको छु, फ्रेन्ड्स क्लबबाट खेलि पनि रहेको छु, नेपाल टिभीमा गएर दिउँसभरि काम गरेर प्रोग्राम पनि बनाइरहेको छु होइन। अनि आफूले नै खेलेको गेम खेल्नलाई क्यामेराम्यान त्यो नेपाल टिभीले खिचिरहेछ, आफैले गोल हानेको छु, रिपोर्टिङ गएर अमन अधिकारीले गोल हान्नुभयो भनेर भनी पनि आफूले आफैलाई त्यो मलाई अस्ति भर्खर एउटा साथीले सम्झ, तैँले मलाई आफैले गोल हाने आफैले भनेको छस् तैँले भनेर जिस्काउँदै थियो होइन। सो त्यो पनि गरिरहेको छु। सो म चाहिँ अलरेडी त्यो 8 साफ गेम भइसकेको थियो, म 23 वर्षमै नेपाल टिभी जोइन गरेको हो नि त।
हजुर।
सो स्टिल एडिजन खेलि नै रहेको छु, मास्टर्स पढिरहेको छु।
हजुर।
अनि 8औँ साफ खेलकुदको लागि म त्योभन्दा एक वर्ष अगाडि 98 वर्ल्ड कपको लागि स्क्रिप्ट राइटर चाहिएको थियो, त्यहाँ पाएँ, त्यो एक्जाम सेक्जाम दिएँ। अनि विनोद खरेल दाई प्रेजेन्टर हुनुहुन्थ्यो, दाईको लागि स्क्रिप्टहरू सबै मैले लेख्थेँ। अनि 99को साफ गेम त मैले राम्रै अडिसनहरू दिएर कमेन्ट्रीमा पास भएर अङ्ग्रेजी नेपाली दुइटै लिग राउन्ड पुरै नेपाली, सेमिफाइनलदेखि चाहिँ विदेशमा नि इन्डिया बङ्गलादेशले किनेको भएर अङ्ग्रेजीमा।
दुइटै। अँ। अँ। अँ।
सो त्यो चाहिँ कमेन्ट्री म गरेँ। सो that's why अङ्ग्रेजी कमेन्टेटर चाहिँ म नेपालको फर्स्ट हो, first English commentator, football commentator of Nepal म हो होइन।
तपाईँ।
म नेपाली कमेन्ट्री गर्ने चाहिँ दोस्रो हो, किन पहिलो विनोद खरेल दाई हो, धेरैले म भन्दा चाहिँ म होइन, नेपालीमै गरेर चाहिँ 95को साफ चाहिँ विनोद खरेलले दाइले गरे, मलाई आफूलाई थाहा, किन मैले टिभीमा हेरेको छु नि त, मलाई थाहा छ विनोद दाइले गरे।
ए हो।
अनि विनोद दाइलाई नै रिप्लेस चाहिँ मैले 99मा गरेँ, 97को साफ, सरी 97को साफमा विनोद दाई, 99को साफमा मैले गरेँ।
तपाईँ कसरी दाइ अब खेलिरहेको मान्छे तपाईँले एक्कासी फेरि कसरी त्यो पाटोमा जान?
प्यासन हो नि त्यो त। त्यो त मलाई कस्तो जस्तो घुँडाहरू धेरैचोटि चोट लगाइसकेपछि म हरिखड्का बन्न सक्दैन भन्ने मलाई थाहा थियो कि होइन, म नरेश जोशी, म चेतनारायण बन्न सक्दैन भन्ने मलाई थाहा थियो कि। त्यसपछि चाहिँ म मिडियम लेभलको हो म खेलाडी होइन, म ओके। सो if देशमा 12वटा क्लब छ, हरेक क्लबसँग फर इक्जाम्पल 20जना प्लेयर हुन्छ भनेपछि 12जना प्लेयरको 20जना, 120जना खेलाडी, म 120भित्र त पराएर छु नि त देशको होइन, राष्ट्रिय टिमको 20जनाभित्र पो होइन रहेछ त, ए डिभिजनको 120मा त मैले 10 वर्ष खेलाएर रहेछु नि त, त्यो त मैले गर्व गर्न पाइँ नि त त्यति त होइन।
हो। हो हो हो।
सो त्यति चाहिँ हो, म मिडियम लेभलको प्लेयर होला, ठिक ठिक खेलेर कहिलेकाहीँ मात्रै नाम आयो होला मेरो, तर ठिकै छ त।
हो।
लोकल टुर्नामेन्ट एक दुईवटा मात्रै हाई स्कोरर भएँ होला, शहीद स्मारक हाई स्कोरर भइनँ होला, बट स्टिल म मेरो लागि त खुसी छु नि त होइन।
हो हो हो।
अनि अहिलेको मोमेन्ट भनेको एउटा चाहिँ, अनि अब मैले कमेन्ट्री गर्न थालिसकेँ, फ्लड लाइट रङ्गशालामा राखिसक्यो।
अँ अँ
अब आफूलाई क्लब लेभलमा चाहिँ फ्लड लाइट अन गर्दैन थियो कि, दिउँसै खेल्नु पर्थ्यो कि बेलुकै खेल्नु पर्थ्यो क्या।
अँ हजुर।
मलाई चाहिँ फ्लड लाइटमा खेल्न कमेन्ट्री कति गर्ने, खेल्नु नि त पऱ्यो नि त भन्ने थियो।
अँ
अनि खुकुरी कपमा चाहिँ हामी जित्दै जित्दै फ्रेन्ड्स क्लबले चाहिँ जित्दै जित्दै हामी सेमी फाइनल पुग्यो।
अँ
सेमी फाइनल चाहिँ फ्लड लाइटमा हुने भयो।
अँ
त्यो एउटा जीवनको एउटा ठुलो मेरो इच्छा चाहिँ फ्लड लाइटमा रङ्गशालामा खेल्ने इच्छा पुरा हुने भयो भनेपछि अनि पऱ्यो गेम फेरि यही मोरो हरिखड्काकै विनोद खरेल दाईकै पुलिस क्लबसँग पऱ्यो होइन।
अँ खेल्ने पुलिससँग। महेन्द्र पुलिस क्लब थियो दाइ त्यति बेला?
त्यति बेला महेन्द्र पुलिस क्लब थियो, अनि पछि नेपाल पुलिस क्लब भयो त्यही चिज होइन।
अँ अँ
अनि त्यसपछि उनीहरू खत्रै थियो, र रमेशहरू, अनिल अधिकारीहरू, राकेश श्रेष्ठ डिफेन्समा बवाल बवाल खेलाडीहरू थिए होइन।
उहुँ,
अनि हाम्रोमा सुशील, सुजित होइन, रामशरण, यिनीहरू हाम्रो पनि तगडै थियो।
उहुँ, उहुँ,
सेमिफाइनलसम्म पुग्दाखेरि नारायणगढीमा, नारायणीमा गएर त्यहाँका लोकल जित्दै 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 त्यो खुकुरी कपको राम्रो नियम थियो त्यो, म त्यहाँदेखिको गेम जित्दै आउनु पर्थ्यो क्या यहाँ मेनसम्म पुग्नको लागि क्या।
उहुँ। ए है दाइ? अँ।
अनि यहाँ पुगेर सेमिफाइनल पुगेर है एक गोल उनीहरूले हान्यो है, एक गोल फर्काउनलाई यति ट्राई भयो, यति ट्राई भयो, एउटा मैले यस्तो मौका पाएको थिएँ, म र अनि विनोद खरेल नै ठोकियो क्या, ब्ल्याङ्ग दुईजना ठोकेको, विनोद दाई लड्दियो पुरै, उल्टो मैले पो त्यहाँनिर रेफ्रीको उपाय, हामीले सेमिफाइनल हार्यो होइन।
उहुँ। अँ। उहुँ।
अनि सो तर त्यो चाहिँ मेरो फ्लड लाइटमा खेलेको सपना चाहिँ पुरा भएको एउटा पुरा भयो।
एउटा इच्छा चाहिँ पुरा भयो तपाईँको।
सो त्यो लगभगै मेरो अन्तिम अन्तिम नै थियो ए डिभिजन लेभलको गेमको चाहिँ, किनभने म नेपाल टिममा सिरियसली कामतिर लागिसकेको थिएँ होइन।
उहुँ, उहुँ, उहुँ। भनेपछि एकैचोटि तपाईँले त्यो चटक्कै चाहिँ छोड्नु सक्नु भएन, बिस्तारै बिस्तारै बिस्तारै।
भएन भएन बिस्तारै। त्यसपछि कस्तो भयो भने म 16मा आबद्ध भएर 26 वर्षमा लगभगै छोड्दाखेरि चाहिँ नेपाल टिभी पनि अब छोड्छु छोड्छु भन्ने सोचिरहेको टाइममा त्यति बेला एकदम हिट चाहिँ मिडिया कप भन्ने हुन्थ्यो क्या बाबु, मिडियाहरूको।
उहुँ, उहुँ। अँ,
अनि सबै मिडियाले प्लेयरहरू आबद्ध गरिदिने, आफ्नोमा राख्ने होइन, मिडिया कप ठुलै हुन्थ्यो।
अँ, अँ,
अनि पहिलो मिडिया कप चाहिँ ठुलै हिरो भएको थिएँ म होइन।
अँ।
अब नेपाल टिभीमा आफू एक्लै भर्खरै ए डिभिजन छोड्यो, फर्ममै थिएँ, अनि मजाले जितियो।
फर्ममै हजुर।
अनि पहिलो मिडिया कप पनि जितेँ मैले। दोस्रोमा म कान्तिपुर गइसकेको थिएँ, दोस्रो सञ्जय शिल्पकारहरू आएर, बासु हाम्रो भाइहरू प्रवीण भाइहरू आएर यिनीहरूले दोस्रो जिते।
उम्, उहुँ।
अनि तेस्रो फेरि कान्तिपुरबाट फेरि मैले जितेँ।
जित्नुभयो।
कान्तिपुरबाट खेल्दाखेरि त मसँग खेलाडी सुरज सिंह ठकुरी होइन, सत्यराज आचार्य, स्वरूपराज आचार्य हुन्छ नि, उनीहरू खेलाडी क्या मेरो टिमको होइन।
अँ, हजुर। ए राम्रो खेल्नुहुन्छ है उहाँहरू पनि।
खेल्थे त्यो समयमा खेल्थे होइन, तर अरू टिममा मलाई त्यो ए डिभिजनको खेलाडीहरू खेलाइदिने क्या होइन।
अँ,
तैपनि एउटा स्ट्रङ थियो, म राम्रै फर्ममा थिएँ।
अँ।
अनि त्यहाँ कान्तिपुरबाट पनि मिडिया कप फेरि एकचोटि चाहिँ फर्स्ट नै भइयो त्यहाँबाट पनि।
उहुँ। त्यो टुर्नामेन्टहरू अहिले किन हुन छोड्यो दाइ?
I think झगडा परेर जस्तो लाग्छ मलाई त।
हो?
त्यो मिडिया हाउसहरू नै आफू यति बदमास भयो कि होइन। त्यो फर इक्जाम्पल हामी र कान्तिपुर र इमेज च्यानलको सेमिफाइनल होइन, यसो इमेज च्यानलमा हेर्छु त गणेश लावती खेलेछ, गणेश लावती त नेसनल प्लेयर, अस्ति भर्खर गणेशको मै कमेन्ट्री गरिरहेको छु होइन यहाँबाट।
अँ।
अनि गणेश दाइ अब के गर्ने दाइ, म त यहाँ बोलाइदिएँ खेल्ने भने। अनि उनीहरूले हामीलाई जित्ने बित्तिकै होइन, अनि तुरुन्तै प्रोटेस्ट हालियो। अब एन्फा गयो, फोटै छ, गणेशको नेसनल टिममा फोटै छ, अनि तुरुन्तै रद्द गरेर हामी फाइनल पुग्यो होइन।
अँ। अह।
सो त्यस्तो बदमासी मिडियाबाटै हुन थाल्यो क्या। त्यसपछि चाहिँ ल यो कप ठिक छैन यो भनेर
सम्बन्ध मात्रै बिगार्ने रहेछ होइन त है एकअर्कामा।
त्यो फेरि यो टुर्नामेन्ट चाहिँ अहिले बित्नु भयो क्षितिज अरुणजी, उहाँ चाहिँ नेपाल ओलम्पिक म्युजियम, उहाँ चाहिँ फोटोग्राफर हो।
उहुँ। हजुर। उहुँ,
अनि ऊ जुगदेखिको उहाँसँग फोटोग्राफी टन्नै होइन।
उहुँ,
अनि उहाँको चाहिँ त्यो सपना थियो क्या यो मिडिया कप गर्ने चाहिँ, उहाँले नै अर्गनाइज गर्नुहुन्थ्यो होइन।
उहुँ,
अनि हामी सबले साथ दिन्थ्यौँ।
उहुँ,
क्षितिज अरुणजी हो, उहाँले गर्नुहुन्थ्यो, उहाँलाई सम्झिनु पनि पर्छ।
उहुँ।
अनि लगभगै उहाँलाई नि यो धेरै झगडा भएपछि चाहिँ इन्ट्रेस्ट मऱ्यो जस्तो लाग्यो मलाई। त्यही भएर अहिले भयो नि त है, सब फुटसल सुटसल खेलेर टिम खतरै हुन्छ होला अहिले त है, मिडियाको बवालै हुन्छ होला।
अहिले त खतरा हुन्छ होला दाइ है? अँ, अरू त्यो बाहिरको प्लेयरहरू नि ल्याउनु पर्दैन जस्तो लाग्छ।
आफ्नैले पुग्छ अब त।
अँ, अहिले त सबैजना अब फिटै हुनुहुन्छ होइन, फुटसलहरूले गर्दाखेरि रेगुलरै
हो हो,
अब तपाईँको अहिले 6 बजीदेखि छ भन्दै हुनुहुन्छ होइन।
आफ्नै छ, ठिक छ।
त्यसपछि मैदानमा कुनै दिन पास माग्दै गर्नु हुँदा र पछि फल्नाको खुट्टामा गोल छ होइन, कुन चाहिँ दाइ सहज, कुन चाहिँ अलिकति सहज जस्तो लाग्यो तपाईँलाई?
होइन, मनले खेल्न मन लाग्थ्यो, सहज चाहिँ हुँदैन रहेछ, दुइटैको छुट्टै प्रेसर हो।
उहुँ। हुँदैन। हो, हो, हो।
एउटा फाइदा चाहिँ के भयो भने म मैदानभित्र अप्ठ्यारो सिचुएसनमा बिगार्दा गाली खाएको छु, अप्ठ्यारो सिचुएसनमा ठ्याक्कै खुट्टा लाग्दैन गोल भएर लक्कीली गोल हुँदा वा वा पनि पाएको छु।
उहुँ, उहुँ, अँ, उहुँ,
त्यो सिचुएसनमा हारिरहेको छु, प्रेसर छ, बिग्रिरहेछ आफ्नो गेम, जितिरहेको छु, हिरो भएको छु होइन, पत्रिकामा नाम आएको छ, फोटो आएको छ, त्यो सबै आफूले भोगेर अनि कमेन्ट्री पुगेँ नि त म त।
उहुँ, उहुँ,
भनेपछि मैले खेलाडीको मन छ नि त मसँग त, त्यसले एक्ज्याक्टली त्यो ग्राउन्डमा पेनाल्टी हान्न जाँदा त्यसको खुट्टा कति काम्या छ त मलाई थाहा छ नि त, किनभने मेरो काम्या थियो नि त त्यहाँनिर।
उहुँ, हो, हो, हो। हो, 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 हो।
सो I think मलाई चाहिँ त्यसले चाहिँ राम्रो गर्यो बाबु, किन त्यो भाइब मैले ठ्याक्कै अब ऊ पेनाल्टीको लागि तयारी भइरहेको छ, गोलकिपर छ, ऊ मात्रै छ, पोस्ट मात्रै छ, अब उसको दिमागमा अहिले के आइरहेको होला, सायद उसलाई त्यो पोस्ट साँगुरिँदै राखेको छ होला, गोलकिपर ठुलो ठुलो भइरहेको जस्तो लाग्छ होला, गोलकिपरलाई के लाग्ला, गोलकिपरलाई लाग्छ मैले यहाँ रिस्क जस्तो पनि लिँदा पनि हुन्छ, मैले लिएको रिस्कको 50% रिस्कको फाइदा उठ्यो भने मैले 100% जित मेरो हुन्छ, मैले वान साइड चुज गर्ने हो, त्यो साइडमा उसले प्रहार गर्ने, मैले बचाइहाल्छु।
उहुँ, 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 हो, हो, हो। उहुँ, उहुँ, के आइरहेछ? अहँ, अहँ,
सो यो दुइटाको खेलाडीको यो दिमाग हुन्छ। यो कुराहरू मैले भनिदिँदाखेरि चाहिँ अडियन्सलाई त्यो मन पऱ्यो क्या।
अहँ, हो, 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 दाइ।
कतिजना फुटबल नखेलेका कमेन्टेटर पऱ्यो भने चाहिँ त्यो फिलै आउँदैन क्या, के गरेकै छैन नि, त्यो थाहा नै छैन।
फिल आउँदैन नि दाइ, डेफिनेटली आउँदैनन्। अँ, छैन।
उसले फ्रिकिक हान्दाखेरि उभिँदाखेरि त्यसको दिमागमा के हुन्छ, यो फर्स्ट बार या सेकेन्ड बार, यो is this a right footed free kick or a left footed free kick होइन, त्यो सबै त म त गेमबाट एक्सपिरियन्स भयो नि त मलाई त।
उहुँ, उहुँ। हो, हो। हो, हो दाइ, एकदमै नि।
अनि मलाई त साफ गेमको त्यति बेला फाइदा के हो भने जो म क्लब लेभलमा खेलिरहेका मेरा साथीभाइ थिए ती सबै त नेसनल प्लेयरमा छन्।
उहुँ, अँ,
त्यो नरेशसँग खेलेको छु, त्यो हरिसँग खेलेको छु, उपेन्द्रसँग खेलेको छु, बालगोपाल पनि साथी हो, त्यो राकेश पनि खेलेको छु, चौधरी पनि खेलेको छु, हरेकको खेल्ने कण कण थाहा छ नि त मलाई त।
उम्। हो, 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 हो।
अनि मैले कमेन्ट्री गर्दाखेरि त चट्ट होइन, बसन्त थापा यहाँबाट कुद्दाखेरि राजन रायमाझीले राइट फुटले यसरी कट गर्दाखेरि यो प्राइडले उनले क्रस गर्छन्, ठ्याक्कै उनले भनेको ठ्याक्कै गरिदिने, ठ्याक्कै गोल।
उहुँ। अँ।
अमनलाई कसरी थाहा भयो भने क्या, किन मैले त वर्षमा खेलेको छु नि त।
हो, सङ्गत छ नि त, सँगै खेलिआएको, कसरी खेल्नुहुन्छ भन्ने त्यो शैली पनि तपाईँलाई थाहा छ, होइन?
एक्ज्याक्टली हो हो आउँछ होइन। अनि त्यति बेलाको ल बसन्त गौचन सुपरस्टार हो, बसन्त गौचन सुपरस्टारै थियो।
उहुँ। हो, हो।
बसन्त गौचन, बसन्त थापा, राजन रायमाझी, यिनीहरू तिनैजना मनाङका हिटहरू।
उहुँ। उहुँ।
नवीन न्युपाने बिचमा छ होइन, राकेश छ त्यहाँनिर, कुमार छ, ओहो होइन, अब बाफ्रे।
अहँ। अहँ।
अनि त्यो निराजन रायमाझी थियो अर्को सुपरस्टार।
अहँ।
सो यी सबै चाहिँ आफूले खेलेका देखेका भाइहरू भएको कारणले गर्दा चाहिँ कमेन्ट्री चाहिँ मेरो भयङ्कर फ्लोमा गयो क्या।
उहुँ,
अनि मैले त्यसमा त्यहाँ थोरै आफूले जानेको बुझेको विदेशी फुटबलहरूको फ्लेभरहरू जोड्थेँ ओर्थेँ होइन।
उहुँ।
सो मलाई चाहिँ अप्ठ्यारो भन्दा नि मजा चाहिँ अझै कमेन्ट्रीमै आयो, किनभने मैले एउटा प्यासनेटली मैले गर्छु भनेर च्यालेन्ज गरेको थिएँ नेपाल टिभीमा 8 साफ गेम्स हुँदाखेरि।
उहुँ। उहुँ।
अनि इन्डियाबाट कमेन्टेटर ल्याउने भनेर कुरा हुँदा क्यालकाटाबाट ल्याउने कुरा थियो त्यति बेला, किनभने नेपाली कमेन्टेटर एकजना गरेको विनोद दाई, विनोद दाई नेसनल टिमको सब्सटिट्युट गोलकिपर, उपेन्द्र मानसिंह 1, विनोद दाई 2।
उहुँ। ए अँ।
अब उसले दाईले त बिहा गर्न मिल्दैन होइन, भनेपछि अर्को मान्छे चाहियो चाहियो भन्दाखेरि चाहिँ ल प्लस विनोद दाईले पनि अङ्ग्रेजीमा त गर्नुहुन्न थियो, त्यहाँ त अङ्ग्रेजी पनि चाहिएको छ होइन।
मिल्दैन, मिल्दैन नि। अँ, चाहिएको छ।
भनेपछि अब मेरो पढाइ पनि राम्रै स्कुलिङहरू गरेको, अब एकदमै विदेशी फुटबल बुझ्ने, अब ए डिभिजन खेलिरहेछ, पढाइ मास्टर्समा छ, भनेपछि पर्फेक्ट मान्छे म भयो क्या।
अँ। उहुँ, हो, हो। उहुँ। उहुँ।
अनि मैले त्यहाँ दिएँ, ट्रायल दिएँ, उनीहरूले गेमहरू देखाएर नेपाल टिममा हाम्रो सबै बसहरू दुर्गानाथ शर्माज्यूहरू, स्वर्गीय दुर्गानाथज्यूहरू, उहाँहरू सबैले हेरेर टेस्ट लिएर पास गरेर अनि म चाहिँ नेपालको कमेन्टेटर भएको।
उहुँ। फर्स्ट कस्तो भयो दाइ तपाईँको फर्स्ट गेममा?
फर्स्ट गेम हाम्रो अब त्यति बेला हेर, अब फर्स्ट नेपाल भर्सेस भुटान त्यति बेला होइन।
अँ।
अनि अब त्यति बेला त यो त सोसियल मिडियाभन्दा धेरै परको समयको कुरा हो नि त होइन, 1999को कुरा गरिरहेको छौँ हामी होइन।
हो, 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 हो। 99। अँ।
अनि त्यति बेलाको रिसर्च भनेको चाहिँ टोटल्ली आफै म्यान पावर रिसर्च हो कि। म भुटानको म्यानेजरसँग दोस्ती गरिरहेको छु, कोचसँग दोस्ती गरिरहेको छु, उसको ट्रेनिङ ग्राउन्ड गएको छु, उसको त्यहाँनिर अफिसियलहरूसँग मलाई एकछिन कुरा गर्न दिया भनेको छु, लिस्ट ल्याएको छु होइन।
अँ। उहुँ।
अब म भन्दिनँ अर्को टिमलाई तेरो प्लेयर भन्, यो भन्, कुन कुन सिस्टम खेल्छस् तैँले, को चाहिँ मैले भन्ने, अनि उसलाई फकायो होइन।
अँ, उहुँ।
म तपाईँ कुन कहिले खेले यहाँ, म यति बेला त मै खेलाडी हो, तपाईँको भन्नु म क्यामेरा तपाईँको आउँदाखेरि म तपाईँको बयान गरिदिन्छु यो भनेपछि अनि उसले ल ठिक छ नि त भनेर दिन्थ्यो होइन।
अँ। अँ। हजुर।
त्यो होल इन्फर्मेसन मेरो त कागजमा हुन्थ्यो त, मैले लेख्थेँ त गएर।
अँ। उहुँ।
अनि सबै सब त्यो श्रीलङ्कनको नाम क्या हो क्या हो, मालदिभियनको नाम के हो के हो होइन, यत्रो लामो नाम होइन। अनि त्यहाँबाट त्यो सबै अब नेपालमा त पहिलोचोटि भइरहेछ नि त होइन।
उहुँ, हजुर।
अनि सबै रिसर्च गर्थेँ, पेपरै पेपर हुन्थ्यो मसँग, सबै पर्सनली गएर गर्थेँ।
हजुर। अँ।
टक्क बसेपछि म चाहिँ अनि त्यही सिस्टम चाहिँ मैले पछि सञ्जय शिल्पकारलाई पनि मैले गर्ने सिस्टम चाहिँ यो हो है ब्रदर, अनि त्यतिखेर उसले पनि त्यही गर्यो।
अँ, अँ।
अहिले आवास अभिनवले पनि गर्ने त्यही हो होइन।
उहुँ।
मैले चाहिँ दुईवटा टिम मैले यसरी रेखा कोर्छु होइन, So goalkeeper goalkeeper, position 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 position, मान्छे नाम नम्बर, दुईवटा यस्तो राखेर म गेमै जस्तो गर्छु क्या।
उहुँ। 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 अँ,
औँलाले बल यहाँ पुग्यो यहाँ पुग्यो, यसले यसलाई कभर गर्ने, राइट डिफेन्डर यो, राइट विङ यो दुइटा भिडिरहेको छ भने ठ्याक्कै नाम आइसक्यो नि त।
अँ। अँ। अँ।
एकचोटि पो यसो हेर्नु पर्ला, दोस्रोचोटि यहाँ त कण्ठ भइसक्छ नि त। सो हातैले गर्थेँ क्या कमेन्ट्रीमा एउटा कागज बनाएर क्या, बल यहाँ पुग्यो भने मान्छे टाक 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 गर्थेँ क्या मैले चाहिँ होइन।
उहुँ, अँ।
कागज यहाँ राख्यो, स्क्रिन यत्रो यत्रो हुन्थ्यो स्क्रिनमा नि मोनिटर, कहाँ के भइरहेछ। सो 99को चाहिँ त्यसरी गर्थेँ, पर्सनल रिसर्च अनि त्यसरी गर्थेँ। नेपालको चाहिँ सजिलो भयो, अहिले मैले भने जस्तै पर्सनल चिनेको भएर एकदमै या हो हो।
नेपालको त तपाईँको सबैजना साथीहरूसँगै खेलेको प्लेयरहरू भएर तपाईँलाई धेरै सहज भयो। भनेपछि धेरै दुःख पो रहेछ त दाइ त्यति बेला त होइन, रिसर्च गर्नुपर्ने पर्सनल्ली भनेपछि त।
अब जिरो इन्फर्मेसन फ्रम एनिवेयर नि, तिमीले आइदर एक दुईवटा म्यागजिनहरूबाट पढेको थाहा छ, अर पुरानो पुरानो आफूले गेम हेरेकोबाट चिनेको छ होइन।
अँ, अँ। उहुँ।
अनि चिनेको कहिलेकाहीँ चाहिँ पुरानो खेलाडीहरू कोच भएर आइदिने, अनि ए दाइ फलानु, ए अमन भाइ कैसा है, ठिक है, ल मलाई इन्फर्मेसन दिइदियो।
उहुँ।
अनि उनीहरूको बारे पनि यसो भनिदिँदाखेरि चाहिँ अनि खुसी हुन्थ्यो नि त।
अँ।
अनि उनीहरूले त गएर टिभीमा बेलुका लाइभबाट रिदिँदाखेरिको हेर्थ्यो, अनि तेरो मेरो बारे यस्तो भनिदिएर चाहिँ खुसी भएर अनि अर्को इन्फर्मेसन दिन्छ होइन।
उहुँ, अँ, हेर्थ्यो। अँ।
सो टोटल्ली पर्सनल रिसर्च हो। अनि त्यही जहाँ त्यही भएर म 20 वर्षपछि मैले कमेन्ट्री छोडेको, 20 वर्षपछि एनएसएल सिजन 2मा म फर्किएको क्या कमेन्ट्री गर्नलाई, 20 वर्षपछि पछाडि फर्केको होइन।
20 वर्ष पछाडि।
सो कस्तो थियो भने जुन झ्यालमा बसेर म कमेन्ट्री गर्थेँ नि, त्यही ग्रिल त्यही झ्याल अहिलेसम्म क्या जिरो।
अँ। परिवर्तनै छैन।
अब सोच देश कहाँ छ हामी कहाँ छ भनेर क्या।
फुटबल कहाँ छ?
सी त्यही एउटा ग्रिलले पनि बताउँछ क्या त्यहाँ भएको त्यो रुम।
उहुँ।
त्यो त्यति बेला चाहिँ मलाई रुमको बाहिरै राखिदिएको थिएँ, त्यो रुम पनि तयार थियो, त्यहाँनिर इन्जिनियरिङ के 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 सामान थियो होइन।
उहुँ। अँ।
म रुमको बाहिर यसो पानी परेको छ भने यसो प्लास्टिकको छत होइन, त्यहीँ त्यो ट्र्याककै साइडमा यत्रो लामोवाला मोनिटर, यत्रो सानो होइन, अहिले पो अलिकति स्क्रिन छ होइन।
अँ, अँ। अँ। अँ।
अनि टक्क बस्ने एउटा माइक होइन, दिएको छ दिएको छ केटोले
अनि त्यही जस्तो आफै पनि एउटा फुटबल प्लेयर होइन, त्यहाँनिर त्यो हाम्रो टिम अझ भनौँ हाम्रो देशको खेलाडीहरूले त्यो हुन्छ नि कुनै टाइम लाँदाखेरि खुट्टाहरू त्यो चलेन दाइ तपाईँको कमेन्ट्री गरिरहेको छ।
त्यसरी गर्थेँ। चल्छ नि कहाँ त्यो फाइनल। अस्तिको पालि हामी कमेडी नाइट विथ च्याम्पियन्स गएको थियो, उपेन्द्र मानसिंहसँगै थियो, राजु दाई पनि सँगै हुनुहुन्थ्यो, अनिल गुरुङ चाहिँ भाइ भयो, ऊ चाहिँ त्यति बेला त्यो त्यही 8औँ साफकै फाइनलमा उपेन्द्र मानसिंहले सेमी फाइनलमा रेड कार्ड पाइदिएर फाइनल खेल्न पाएन क्या।
हजुर। अँ। ए हजुर हजुर।
अनि विनोद खरेल दाइले खेल्नुभयो फाइनल होइन।
अँ।
त्यो फाइनलमा हामीले एक गोल मात्रै गोलले हारेको छ, एक गोल खाएको थियो, अन्तिममा एउटा कर्नर पायो होइन, ट्याङ हरिले हान्यो, बिममा लायो साला तल लाएर फर्क्यो क्या।
अँ।
म त जुरुक्कै भइसकेँ नि, माइक कहाँ म कहाँ भइसकेँ त्यहाँनिर होइन, जुरुक्को भइसक्यो, जाममा तलबाट फर्क्यो। अब आँखाभरि त्यो आक्रोश आँसु सब छ, माइकमा भन्नु भएन होइन।
ओहो। अँ।
माइकमा त म एकदम काम गरेँ हो नि त, म त जति बङ्गलादेशलाई माया गरिरहेको छु नेपाललाई पनि त्यतिकै माया गर्नु पऱ्यो त्यहाँ।
हजुर। अँ। त्यो सन्तुलित दिनु पऱ्यो नि त।
टक्क एकदम सन्तु आफू इमोसनली ड्रेन्ड छु होइन, अन्तिम अवस्थामा छ है बा।
अँ।
सो त्यो म अस्ति त्यही त उपेन्द्रले आफैले पनि सम्झायो, कस्तो ऱ्याक भयो नि है त्यति बेला भन्छ। सो त्यस्तो त्यही त्यो मोमेन्ट चाहिँ वान अफ the एकदमै हाइलाइटेड मोमेन्ट थियो। किनभने सेमी फाइनलमा मालदिप्सलाई जित्दाको एकदम हिट मोमेन्ट भनेको त्यति बेला दिपेन्द्र सरकार होइन, अनि आफै मैदानमा आइदिनु भएको, मैदानमा आएर कोच प्लेयर सबलाई भेटेको, मास मैदानभित्र छ।
हजुर। उहुँ, अहँ, अहँ,
दिपेन्द्र सरकार मैदानमा गयो भने त्यहाँ सेक्युरिटीलाई तनाव, ऊ लक्कर लक्कर जोसमा जानुभयो होइन।
अहँ, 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 उहुँ,
त्यो स्टेफेन कन्स्टेन्टिन खैरे कोच एकदम तालुवाला होइन, ब्रिटिस कोच थियो, राजु दाईहरू कोचिङ टिममा होइन, क्याप्टेनलाई उसले भन्दा त सबजना देशै एक भएको क्या त्यति बेला क्या।
अहँ, उहुँ,
नेपालले मालदिप्सलाई हरायो, टेन्स्ड गेम हराएको होइन, सब रोइरहेछ, खुसीको आँसु छ, सब रोइरहेछ।
उहुँ,
दिपेन्द्र सरकार ग्राउन्डभित्र तल मैदानमा, म खोकिरहेको छु पुरै उसमा होइन माइकमा।
उहुँ, हजुर।
अनि so that was a very happy moment. त्यसकै 3 दिनपछि जब फाइनल भयो, हारियो, त्यसपछि सब रोयो, त्यहाँ चाहिँ अब दुःखको आँसु थियो फाइनल चाहिँ होइन।
उहुँ, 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 उहुँ।
अनि त्यही एक गोलले चाहिँ बङ्गलादेशले जित्यो त्यति बेला।
कहिलेकाहीँ त्यो फ्लोमा क्या दाइ, नेपालको बारेमा अलिकति धेरै भन्नुभयो जस्तो लाग्दैन दाइ?
हो लाग्छ, भनिन्छ पनि, नेचुरली हुन्छ पनि, भनिन्छ पनि।
है? भनिन्छ। अँ।
अनि त्यति बेला त ल्यान्ड फोन मात्रै हुन्थ्यो नि त होइन। अनि त्यहाँबाट मान्छेहरूले चाहिँ नेपाल टिभी फोन गरेर नेपाल टिभीकाले चाहिँ वकीटकीमा हाम्रो रङ्गशाला भएको ओइ भ्यानको मान्छेलाई भनेर ओइ भ्यानको मान्छे दौडेर आएर अमन भाइ नेपालको अलिक धेरै भयो अरे ब्यालेन्स गरेर हस् दाइ।
उहुँ।
सो अब त्यति बेलाको रिले अहिले पनि मोबाइल के मेसेज पठाए भन्छ है कहाँ नेपाल टिभी फोन आएर फोनले त्यहाँ भनेर त्यसले आएर त्यो हुन्छ, नेचुरली हुन्छ त्यो।
उम्, हजुर।
अब अस्ति तिमीले वर्ल्ड कपमै याद गर्यौ भने
उहुँ।
म्याक्सिमम् हामी कहाँ आउने कमेन्ट्री त ब्रिटिस कमेन्ट्री हो नि त होइन, इङ्ग्लिस कमेन्ट्री हुन्छ नि त।
ओहोहो। उहुँ,
सो इङ्ल्यान्डले गेम हार्दाखेरिको याद गर्नु त्यो कमेन्टेटर स्तब्धै हुन्छ क्या, र इङ्ल्यान्डले गोल गरेकोमा हेर्नु उसको उत्साह नि मेसीले हानेको भन्दा चौखण्ड हुन्छ क्या उसको क्या।
उहुँ। उत्साह।
त्यो किन नेचुरल आएको हो नि त, उसको देशले हाने हो नि त होइन।
ओहो! ओहो!
सो त्यो हुँदो रहेछ थोरै बहुत, त्यसमा ब्यालेन्स चाहिँ गर्ने हो, ब्यालेन्स चाहिँ गर्ने हो, तर कहिलेकाहीँ इमोसनली समटाइम्स चाहिँ हिट गर्छ, आफ्नै देशको हुँदाखेरि चाहिँ हिट गर्छ
अहँ। तर अब उहुँ। ओहो। त्यस्तो कुनै टाइम छ दाइ? लाइक हार्दै गर्दा इमोसनल हुनुभएको?
भएर। त्यही फाइनल हो, त्यही एचएफ गेम्सको फाइनल हो, त्यहाँ चाहिँ गाह्रै नै भएको हो।
हजुर। उहुँ।
त्यो मैले भने त्यो अन्तिमको त्यो सर्ट त त्यो फर्किँदा बिममा लाएर तल ठोकेर फर्किँदाखेरिको त्यो अवस्था, अनि ठ्याक्कै अब सक्यो 90 सकिँदैछ, अब रेफ्री देखाइरहेछ मैले गेम सकिँदैछ भन्नु परेको छ, देश हारेछ भन्नु परेको छ होइन।
उहुँ।
Bangladesh is beating Nepal by 1 goal to nil, this might be the very last minute of the match and the match is going to end, the dream is going to crash down, the home country Nepal is going to lose the match भन्नु, Nepal is going to lose the match नेपालीले भन्दा मुला मुटु छिया छिया भइहाल्छ नि यार।
हो नि दाइ, हो।
अनि त्यो फ्लोमा त्यो भन्दाखेरि त अनि आफू कति नै थिएँ र मै मुला 23.5 वर्ष त थिएँ, 24 वर्ष हुन लागिरहेको थिएँ म, यङ ब्लड तातिरहेको छु, ए डिभिजन खेलिरहेको छु, तात्या मान्छे थिएँ नि म होइन, आफ्नै भाइहरू खेलिरहेको छ त्यहाँनिर, साथीभाइ छ,
24 हुन लाग्नु भएको थियो। अहँ। उहुँ। त्यो कमेन्ट्री गर्दै गर्दा पनि कास त्यो ठाउँमा म भइदिएको भए भन्ने त डेफिनेटली लाग्थ्यो होला।
हुन्छ तर होइन हुन्छ कि, तर because I am a player, मलाई मभन्दा बेटर प्लेयरहरू खेलेर थाहा छ त हुन्छ,
अँ, अँ, बेटर भए पनि लाइक त्यो क्षणिक त हुन्छ नि दाइ। जस्तो उहाँहरूले पनि हान्नुहुन्छ होइन, प्रयास गर्नुहुन्छ, तर पनि त्यो आउँछ नि।
लाग्दैन लाग्दैन। अब के गर्ने, कहिलेकाहीँ चाहिँ यस्तो चाहिँ हुन्छ, म चाहिँ यो टाइममा चाहिँ यो प्लेयरलाई निकालेर यसलाई चाहिँ हाल्थेँ, यसलाई चाहिँ गऱ्यो भने चाहिँ सही हुन्छ है भन्ने चाहिँ त्यो भित्रदेखि आइरहेको हुन्छ नि, त्यो कोचले त्यही गरिदियोस् न गरिदियोस् न भइरहेको हुन्छ क्या।
म अँ। अँ।
अनि मैले चाहिँ कमेन्ट्रीमै कतिचोटि भन्दो रहेछु क्या त्यो कुरा चाहिँ, if I was a coach at this particular moment in 60th minute of the match, the Nepal now needs a midfielder and a striker inside the match, not a defender.
अँ।
Out, take out a defender, take a risk in the back, because losing 1-0 and 3-0 is the same thing, you're going to lose a match, so take a risk, bring in a forward भनेर मैले भन्दो रहेछु क्या।
उहुँ।
त्यो प्यासनेट हुँदाखेरि चाहिँ
हो, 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 हो दाइ। यदि तपाईँ एज अ फुटबलर प्लेयर नहुनु भएको थियो भने चाहिँ सायद त्यति धेरै उयो हुँदैन क्या दाइ, आउँदै आउँदैन नि।
आउँदैन थियो, आउँदैन थियो, कनेक्सनै हुँदैन नि।
जस्तो अघि तपाईँले भन्नुभयो नि पेनल्टी हान्नु गइरहेछ होइन, त्यहाँ त अब हामीले देख्ने त चित्र मात्रै हो, तर त्यहाँ के भइरहेछ, उनीहरूको मनमा चाहिँ के बितिरहेछ किप्पर र पेनल्टी हान्नेकोमा, त्यो त तपाईँलाई थाहा छ नि त होइन।
अब अनि एक्ज्याक्टली, अनि साँच्ची नै भनेको धेरै टप प्लेयरले भन्छ, म पनि रङ्गशालामा म चाहिँ फेरि पेनाल्टी अजिब हान्छु भयो, म वान स्टेप हान्छु क्या जहिले पनि, म कुद्दिनँ, बल राख्छु, लेफ्ट लेग यहाँ राख्छु, सर्ट सर्ट गर्छु, झ्याप्पै हानिदिन्छु क्या।
ए हो र दाइ? अँ, अँ,
त्यो जति सोच्यो नि त्यति बिग्रिन्छ क्या।
अँ, अँ, बिग्रिन्छ बिग्रिन्छ।
मेरो थ्योरी त्यही नै हो क्या, एउटा ठाउँमा हान्छु भनेर जाने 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 गोलकिपरलाई यसो भने पिर भ्याक्क हानिदिइहाल्ने।
अँ
तिमी त्यो रनअप लामो यता दायाँतिरबाट बायाँ, तिमी त्यो जति पोस्टको नजिक नजिक लामो समयलाई साँच्ची नै होइन त्यो पोस्ट साँगुरिँदै जान्छ, त्यो गोलकिपर ठुलो हुँदै त्यो हुन्छ नै क्या।
अँ साँगुरेको देखिन, किपर ठुलो देखिने।
सो त्यो गर्नुभन्दा झ्यापझ्याप हानिदियो, बास सक्यो भाइ, नो ननसेन्स, सक्यो। हो भने त्यस्तो हुन्छ।
दाइ, अनि 20 वर्ष चाहिँ किन तपाईँ कमेन्ट्रीबाट टाढा हुनुभयो?
यस स्पोर्ट्सबाटै टाढा भएँ, स्पोर्ट्सको एज अ अडियन्स मात्रै भएँ म होइन। गेम कुनै पनि छोडिनँ हेर्नलाई, तर परै बसेर हेरेँ, रङ्गशाला सधैँ गएँ अनि फलो गरिरहेँ, साथीभाइ भेटि नै रहेँ, प्लेयरहरू भेटि नै रहेँ, चिनजान भइरह्यो होइन, त्यसरी नै गएँ।
हजुर।
अनि म नेपाल टिभी 5 वर्ष काम गऱ्यो, कान्तिपुर 2.5 वर्ष काम गऱ्यो। कस्तो भयो भने नेपाल टिभीमा अब देशमा एउटा मात्रै स्पोर्ट्स प्रोग्राम छ खेल खेल, त्यही हो। मभन्दा अगाडि विनोद खरेल दाई अनि म सञ्जय शिल्पकार, देशकोले धेरै अडियन्सहरूले हामीलाई देशभरि देखेको यो खेल खेलबाट हो। अनि त्यो गऱ्यो, कान्तिपुर गयो, कान्तिपुरमा फर्स्ट स्पोर्ट्स न्युज चाहिँ स्पोर्ट्स जर्नलिस्टले नै भन्नुपर्छ, प्रेजेन्टरले भन्नुपर्छ भनेर हामीले सुरु गऱ्यो क्या।
हजुर।
सो त्यहाँदेखि चाहिँ जसरी बिबिसी सिएनएनमा जस्तै नेपालमा पनि फर्स्ट स्पोर्ट्स न्युज पढ्ने मै थिएँ, म र मेरो टिममा थियो सुदिन पोखरेल भाइ, DA69 rapper होइन।
हजुर हजुर।
अनि हामी दुईजना एकदम प्यासनेट।
आहा।
अनि सो टक्क दिलभूषणजीहरूले अरू समाचार वाचकहरूले अब खेलकुदको लागि अमन प्रताप अधिकारी, अब खेलकुदको लागि सुदिन पोखरेल भनेपछि चट्ट हामीले अनि खेलकुदको न्युज भन्ने। सो त्यो ट्रेन्ड सुरु गरियो।
आहा।
अनि त्यहाँ पनि विकली प्रोग्राम थियो स्कोरबोर्ड, त्यो गरेँ म। पछि सुदिनले स्कोरबोर्डलाई कहाँ पुऱ्यायो फेरि होइन। सो त्यो गरिँदाखेरि चाहिँ मलाई के त्यो 7 वर्षमा के भयो भने ए यार म स्पोर्ट्सको लागि मात्रै जन्म्या हो त, स्पोर्ट्सलाई जहाँ पुऱ्याउनु पर्ने थियो मिडियामा म त पुऱ्याएँ, म पुगिसकेँ। मैले त्यो समय कालखण्डमै, म अहिलेकोमा भनेको छैन, त्यो समय भनेको स्टिल यो देशमा आइम्याक कम्प्युटर भित्रिएको छैन, त्यसरी बुझ्नु पऱ्यो क्या, त्यो समयको कुरा गरिरहेको छु होइन।
आहा। छैन। आहा।
अनि सुनेको छु म्याक भन्ने नि कम्प्युटर हुन्छ अरे यार भनेर सुनेको छु, थाहा छैन होइन।
थाहा छैन, हजुर।
अनि हामी साफ गेम हो, म्याक्सिमम् पिक पोइन्ट जहाँ तिमीले कमेन्ट्री गर्न सक्छौ, प्रेजेन्टेसन गर्न सक्छौ, त्यो दुईचोटि गरिसकेँ मैले। त्यो मेरो सगरमाथाको चुचुरो हो, म चुचुरोमा पुगिसकेँ, त्योभन्दा पर पुगिँदैन, यहाँको लिमिटेसन यति नै हो। र जति पनि इन्टरनेसनल गर्नुपर्ने, मैले ओलम्पिक्सको चलाउनु पर्ने, वर्ल्ड कपको चलाउनु पर्ने, जति पनि लाइभ छ मैले सबै गरिसकेँ क्या भयो। 98देखिको सबै वर्ल्ड कप गरेको छु होइन, सबै गरिसकेँ। योभन्दा के गर्ने त, यसमै म जीवन सिद्धाउने कि योभन्दा बियोन्ड जाने? म चाहिँ अलिकति फिल्मको पौला पनि मान्छे थिएँ कि, म एकदम फिल्म हेर्नुपर्ने मान्छे होइन। अनि मलाई चाहिँ टेलिभिजनका ठुला प्रोग्रामहरू होइन, इन्डियाले एकदम ठुल्ठुलो प्रोग्राम बनाइरहेको थियो त्यति बेला, टेलिभिजनको अडियन्स राखेर होइन, एकदमै रियालिटी सोजहरू होइन।
रियालिटी सो। अह।
अब त्यो रोडिज त्यति बेलै सुरु भइसकेको थियो, त्यो टाँय टाँय फिस भन्नेहरू, 1 मिनट भन्नेहरू केहरू होइन, कत्रो ठुल्ठुलो प्रोग्रामहरू बनिरहेको छ। यो प्रोग्रामहरू त एक दिन त हाम्रो देशलाई पनि चाहिन्छ होइन।
चाहिन्छ।
हाम्रो देशमा बन्दाखेरि हाम्रोमा पनि त जानेको मान्छे भयो भने त राम्रै हो नि त।
हो हो।
भनेपछि मैले भविष्य देखाएको हो कि, र आफूले आफूलाई म मेरो प्यासनलाई मैले फलो गर्ने हो भने चाहिँ केही सेक्रिफाइस चाहिँ गर्नुपर्छ भनेर मैले स्पोर्ट्सलाई टोटल्ली सेक्रिफाइस गरेर म आखिर त्यही स्पोर्ट्सकै पनि त राम्रो होस् भनेर हो नि त होइन।
हो हो हो।
एक दिन स्पोर्ट्स ब्रोडकास्ट डाइरेक्टर बन्छु भन्ने थियो नि त मलाई, अहिलेसम्म त प्रेजेन्टर मात्रै थिएँ, कमेन्टेटर मात्रै थिएँ भने, प्रड्युसर मात्रै थिएँ भने एउटा ब्रोडकास्ट डाइरेक्टर बन्न त पढ्नु पऱ्यो नि त।
हो हो।
सो त्यसको लागि चाहिँ म टेलिभिजन प्रोडक्सन र फिल्म मेकिङ कोर्स त्यो गर्नलाई युके गएँ। त्योबाट आएपछि चाहिँ मेरो स्पेसलाइजेसन चाहिँ मल्टी क्यामेरा डाइरेक्सन हो कि होइन। अनि आएँ, त्यो आएपछि त्यही स्पोर्ट्स चाहिँ एज अ ब्रोडकास्ट डाइरेक्टर चाहिँ मैले कतिवटा बनाएँ।
हजुर।
मैले वुमन साफ च्याम्पियनसिप होस्, कहिले के, किनभने कहिले AP1को चिफ भयो, कहिले हिमालय टेलिभिजन हुँदा चिफ भयो, हिमालय हुँदाखेरि पोखरा प्रिमियर लिग PPL त्यो क्रिकेटको ब्रोडकास्ट डाइरेक्टर मै हो, AP1 हुँदाखेरि वुमन साफ च्याम्पियनसिपको त्यहाँनिरको त्यो साम्बाले हान्दा वर्दाको ब्रोडकास्ट डाइरेक्टर मै हो। सो त्यसरी त्यो काम त त्यहाँ पनि त काम लाग्यो नि त होइन, आफूले पढेर आएको मल्टी डाइरेक्सन त।
हो हो।
अनि बिचमा अब रोडिज जस्ता, कृपा अनप्लग जस्ता, को बन्छ करोडपति जस्ता ती प्रोग्राम चाहिँ मैले पढेर आएर बनाएँ नि त। अब सोच न, रोडिज त्यो जुन मैले आउँछ नेपालमा भन्ने सोचिरहेको को म पढ्न गएकै 6 वर्षपछि नेपाल फर्किएको छु है, तै पनि नेपालमा आइसकेको छैन।
अँ।
म आएकै वर्षदेखि चाहिँ म आएको 2-3 वर्ष मैले यसै लोकल एउटा भेन्चरिङ नेपाल भन्ने एडभेन्चर सो बनाएँ तराई टेलिभिजनमा। अनि कृपा अनप्लग बनाएपछि चाहिँ मान्छेले बल्ल याद गर्न थाले, ए नेपालमा नि MTV unplug जस्तो प्रोग्राम बन्यो त यार। अब त्यो त त्यहाँ सिङ्गर मात्रै आएछ, कसले बनाएको त थाहा छैन, खोजी निधिले गर्ने मात्रै अमनले गरे भनेर थाहा पाएँ होइन।
हो हो हो।
अनि अब स्पोर्ट्सको मान्छे म्युजिक बनाइरहेछ, त्यो त मैले पढाएको चिज हो नि त, सकिहाल्छ नि होइन।
उहुँ। हो, हो, हो। हो, हो।
अनि जब हिमालय टिभीले रोडिज बनाउने भनेर सोचेँ, उसले रिसर्च गर्दा यस्तो मान्छे पढेर आएको, कृपा बनाएको मान्छे छ अरे भनेपछि बोलायो मलाई।
उहुँ। उहुँ। अँ।
अनि रोडिज बनाउने चाहिँ अब मैले त पढेर आएको छु, म त सक्छु भन्ने थाहा थियो।
उहुँ।
अनि नेपालमा बिस्तारैक्रु बनाउँदै गइयो। अब यदि रोडिज एउटा इन्डियन आएर बनाए तिमी रुचाउँथ्यौ त?
उहुँ।
तिमीलाई मन पर्दैन थियो नि। को बन्छ करोडपति बनाउनको लागि चाहिँ नेपाली डाइरेक्टरले सकेन छ, ब्रिटिस आएर बनायो, त्यो देशकै बेइज्जत होइन, होइन?
हो, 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 हो। हो, हो। हो, हो।
तर एउटा नेपालीको छोरोले बनायो त होइन, रोडिजको इस्ट्याब्लिसै गर्यो त।
उहुँ।
अनि अर्को मान्छेले सिक्यो, ए बनाउने तरिका यो रहेछ भने कन्टिन्यू गर्यो त अर्कोले होइन।
उहुँ। आफूले स्टडी गरेको फ्याकल्टीलाई युटिलाइज भयो।
या कहाँ युटिलाइज भयो। Yes exactly. So 20 वर्ष म यो गरेँ क्या, मैले अनेक प्रोग्राम बनाएँ क्या यस्तै यस्तै होइन।
उहुँ। हजुर।
लास्टमा अहिले आएर पोइट आइडल पनि बनाइरहेको छु होइन।
उहुँ।
सो
सम्भवतः दाइ यो कुरालाई म थोरै जोडेँ। तपाईँको बुबासँग प्रेरित हुनुभएर सम्भवतः यो प्रोग्राम चाहिँ आएको जस्तो लाग्छ दाइ।
हो नि, पोइट आइडल चाहिँ बुवाको लागि नै हो।
अँ, हो।
मैले बनाएको नै ट्रिब्युट टु my father, गाम्बेसीका कवि क्षेत्र प्रताप अधिकारी होइन, उहाँको लागि नै भनेर।
उहुँ।
पोएट्री लेख्ने मान्छे पोएट्री नै लेखेर बाँचोस् न, त्यसमै फेम पाओस् न उसले होइन।
उहुँ।
जस्ट because उसलाई लेख्न मन त छ तर समयले साथ दिएन, कमाइले साथ दिएन भनेर जुगौँ पछाडिको मान्छेले, जस्तो अब अहिले हामीले महाकविज्यूहरूको पढ्दाखेरि कति खुसी लाग्छ होइन, भूपी शेरचनका कविताहरू पढ्दाखेरि, सिद्धिचरण श्रेष्ठका कविताहरू आहा हुन्छ।
हो, हो, हो। उहुँ।
सो त्यस्तै गरी यो जेनेरेसन पनि बाँचोस् न भनेर चाहिँ बनाएको चाहिँ त्यो मेरो बाउको पनि सपना त्यही थियो होइन, लेख्ने मान्छे लेखेर बाँचोस् है भन्ने थियो होइन।
उहुँ, हो, हो।
अहिले चाहिँ लेख्ने मान्छेहरू केमा नि जानु पऱ्यो त, माध्यम परिवर्तन भयो नि त।
उहुँ।
सो भिजुअल प्रेजेन्टेसनमा पनि जानु पऱ्यो।
उहुँ।
भनेपछि हाम्रो बुवाको समयमा लेखेर बाँचेको थिएन, अब चाहिँ प्रेजेन्टेसन गर्नु पऱ्यो, पर्फर्मेन्स पनि गर्नु पऱ्यो, लेखेर मात्रै भएन होइन।
उहुँ, हो, हो, हो।
सो च्यालेन्ज अझै बढ्यो, भनेपछि टिकट बिक्री हुनु पऱ्यो।
उहुँ। हो, हो।
त्यो टिकटबाट आएकोले त्यही टिकट बिक्री भएर खेलाडी बाँच्ने हो बाउ, क्लबहरू त्यही बाँचे होइन र।
हो, हो, हो। उहुँ।
म्यान्चेस्टर युनाइटेडको ओल्ड ट्राफोर्डको स्टेडियम भरेपछि न खेलाडीको खल्तीमा तलब पर्छ।
हो, हो।
सो कविले पनि टक्क गएर एउटा स्टेजमा गएर कविता भन्दाखेरि त्यहाँ आएका 1500 मान्छेले टिकट किनिदिँदाखेरि उसको घरमा ग्यास र चुलो बल्ने हो क्या।
हो, हो, हो।
त्यसरी सोच्नु पऱ्यो क्या त्यसलाई होइन।
उहुँ।
अनि न आफ्नो काम नै त्यही भइसकेपछि त्यही गरेर बाँच्ने भयो, त्यसैबाटै कमाइ हुन्छ।
उहुँ।
सो त्यसरी चाहिँ
दाइको जीवनबाट चाहिँ धेरै कुरा सिक्न सकिन्छ क्या दाइ, एज अ खेलाडी होइन। अब हाम्रो चाहिँ कस्तो भइदियो भने अब त्यही फुटबलै मात्रै, फुटबलै मात्रै, फुटबलै मात्रै भयो।
मेरो चाहिँ त्यसकै भेरियस फिल्डमा पनि गइयो होइन।
अँ।
एउटा समय म कान्तिपुरमा काम गरेर मैले एकचोटि थ्री स्टारलाई कोच गरेँ नि बाउ।
ए हो र दाइ?
मैले कोच गर्दाखेरि उपेन्द्र मानसिंह र बालगोपाल स्टिल खेलिरहेको थिएँ, उनीहरूको लेटर लेटर स्टेज थियो।
अँ। अँ।
अनि उनीहरू हामी त सँगै खेलेका पनि साथी होइन।
अँ।
अनि लोकबन्धु, सन्तोष साउखल, विजय गुरुङ एकदमै स्टार प्लेयर त्यति बेला, प्रदीप महर्जन होइन।
उहुँ। अँ।
अनि यो तगडै टिम थियो। अनि मलाई चाहिँ हाम्रो बित्नु भएको, उहाँ बित्न नहुने थियो क्या, ललित कृष्ण श्रेष्ठ।
अँ। अँ।
ललित दाई बितेपछि नेपाली खेलाडी फुटबललाई धेरै घाटा लाग्छ। म कान्तिपुरमा थिएँ। अनि मैले भने अहिले कमेन्ट्रीमा म एकदमै त्यो कोचहरूको खोट देखाइदिने नि त, यो चेन्ज गर्नुपर्छ, यो हुनुपर्छ भनेर भन्ने।
अँ। अँ। हो, हो।
अनि मलाई अलिकति आरोप थियो क्या धेरैजनाको चाहिँ, तँ खुब बोल्छस्, तँ हेरौँ तेरो चाहिँ हेरौँ न त कतिको रहेछस् तँ भनेर भन्थे होइन।
अँ, अँ।
अनि ललित दाईले ठ्याक्क थ्री स्टारले लिग जित्यो होइन।
उहुँ।
यो 2005तिरको कुरा हो है केटा, 2004 को अन्तिम या 5 छुन 2005 छुन लागेको समयको कुरा हो।
ए हजुर, हजुर। उहुँ।
अनि लिग जित्ने उनीहरू जहिले पनि मफुसल चाहिँ हार्ने के।
उहुँ।
अनि त्यहाँबाट अमन तिमीले खुब भन्थ्यौ एकचोटि कोच गर्न रहर छ, गर्ने हो भने, साँच्ची भने त भने हो, बुढा सुब्बा तिमी लिएर जाऊ भने क्या।
धरान।
बुढा सुब्बा त ठुलो कप हो होइन।
उहुँ।
अनि ल तिमी यसो गर, तिमी इटरीको कपमा असिस्टेन्ट भएर जाऊ, त्यो पुरै माहौल हेर म कसरी के गरिरहेको छु बुझ, बुढा सुब्बा तिमी कोच ल होइन।
उहुँ। उहुँ।
ललित दाइले दिनुभयो मलाई।
अँ।
वाह, यो त लाइफको ठुलो च्यालेन्ज हो यार होइन।
थ्री स्टार क्लब त्यही माथि।
थ्री स्टार क्लब र लिग च्याम्पियन होइन, यसलाई ह्यान्डल गर्न सकियो र यसलाई जिताउन सकियो भने त एउटा हिस्ट्रीमा नाम हुन्छ नि त यार होइन।
अँ। हो, हो, हो।
अनि ल, अनि ऊ लोकल जित्न सकिरहेको छैन होइन।
अँ।
अनि ल भने इटरी गयो, इटरीमा I think we lost in the semi finals होइन।
अँ।
त्यसपछि धरान लिएर गयो टिम पुरै मेरो जिम्मामा।
अँ।
अनि मेरो सिस्टम, मेरो ट्रेनिङ, मेरो फर्मेसनमा केटाहरूलाई ट्रेनिङ गराउन थालेँ होइन।
अँ।
उनीहरूलाई सुरुमा उनीहरूलाई पनि त्यही हामी फोफोटु टाइपको थियो, म त्यो होइन, म अलिकति अलिकति बेसी मैले बुझाएको छु है फुटबल भन्ने टाइपको मान्छे भयो होइन।
अँ। फोफोटो। अँ।
अनि त्यति बेला मलाई चाहिँ के चाहिँ आभास थियो भने डिफेन्सिभ मिडफिल्डर चाहिन्छ भन्ने थियो क्या मलाई त्यति बेलै।
उहुँ। अँ।
किन क्या बाबु होइन।
हजुर।
सो त्यति बेला है, त्यति 2005को कुरा गरिरहेको छ हामीले होइन।
आजभन्दा 20 वर्ष अगाडि। अँ अँ अँ।
सो चारजना यहाँनिर मैले डिफेन्स खेलाएको छु भने चारजना खेलाएको छु भने चारजनाको अगाडि एकजना राख्थेँ क्या मैले जहिले पनि।
उहुँ,
त्यो एकजना हुनुपर्छ, चारजनाको अगाडि एक, एकको अगाडि तिन, तिनको अगाडि बल्ल एक क्या, त्यसरी खेल्थेँ क्या मैले, बुझ्यो होइन।
उहुँ,
4-1-3-1 त्यसरी खेल्थेँ है अगाडि।
उहुँ। आजभन्दा 20 वर्ष अगाडि नै दाइ त्यो एक खालको तपाईँको चाहिँ मोडर्न फुटबलको कन्सेप्ट रहेछ क्या दाइ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। मलाई फुटबल मैले के बुझेको थिएँ भने, म पढाएको थिएँ, म अलिक पढ्ने मान्छे हो होइन।
अँ हो हजुर।
योहान क्राइफको किताब यदि कसैले पढ्नु छ भने पढ्नुहोस्। योहान क्राइफ जतिको विद्वान सायदै फुटबलको जन्म्या होला कोही संसारमा।
उहुँ।
फुटबल चाहिँ कहिले जितिन्छ अरे भने आफ्नो खुट्टामा बल भएको बेलामा होइन, आफ्नो खुट्टामा बल नभएको बेलामा चाहिँ फुटबल जित्ने हो अरे क्या।
विदाउट बल।
त्यो विदाउट फुटबल चाहिँ खेल्न जान्नु पऱ्यो क्या।
अँ अँ।
तिम्रो टिमको संरचना त्यति बेला चाहिँ कहाँ त्यो माउरीको घुर्र छ घुर्र, अहिले त झन् त्यो टप भ्यूले गर्दा क्या स्पाइडर क्यामले देख्छ नि होइन।
उहुँ। हो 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 हो।
बल भएको कस्तोमा पिएसजीले के गर्छ बाबु, लुई एनरिकेले बल आफ्नोबाट थ्रोमा हान्छ, अपोनेन्टको कर्नरतिरको थ्रोमा सेन्टर चलाउँदा नि त्यहाँ कुनामा बल फ्याल्छ, जानी जानी त्यहाँ फ्यालेपछि के भन्छ तिम्रो झुन्ड नै त्यो थ्रोको एरियामा जाने, गेमको कन्सन्ट्रेटै त्यो एउटा कर्नरमा मात्रै राखिदिइराख्ने, पेलिदिने क्या।
अँ अँ अँ। उहुँ। अँ।
अनि उसले मौरी थ्रो गर्ने आफ्नो मान्छे नै छैन क्या, किन उसको दसैँजना त्यहाँनिर झुम्मिसकेको छ।
मौरी एट्याक टाइपको। अँ अँ।
त्यो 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 पागल शैलीको गेमको संरचनाहरू आइदिन थाल्यो, त्यो अहिले आयो होइन।
उहुँ, उहुँ।
सो मैले चाहिँ त्यो भएर बालगोपाललाई डिफेन्सिभ मिडफिल्डरमा राख्थेँ, त्यसपछि अट्याकमा विङ यसरी जाने, यो क्रसमा आयो, यो यसरी भनेको लकले पनि साथ दियो होइन।
अँ अँ।
त्यो दुई तिनवटा मुभमेन्टहरू काम पनि गर्यो, ट्याक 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 गर्यो, यसरी यसरी गर्ने यसरी भने जित्दै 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 ठ्याक्क फाइनलमा जावलाखेलसँग थियो फाइनल। जावलाखेलले पनि पुरै स्टार प्लेयरहरू जम्मा गरेर एउटा टिम बनाएर लिएर गएको थियो, झन् 3 गोल हान्ने फाइनलमा त मजाले।
जित्नुभयो
सो बुढा सुब्बा 3 स्टारको फेरि लोकल टुर्नामेन्टहरू चाहिँ नकआउट टुर्नामेन्ट जित्ने सुरुवात चाहिँ मबाट भयो क्या, टक्क सुरुवात त्यति बेलाको कुरा।
मफसलको गोल्ड कपहरू। त्यो फर्स्ट गेममा त दाइ अनि प्लेयरहरूले बुझ्यो त एकछिन त अनि गाह्रो भयो नि दाइ।
तर बुझ्ने खेलाडीहरू थियो नि, त्यो लेभलकोहरू थियो नि, विजयहरू प्रदीपहरू त विद्वान खेलाडीहरू थियो त्यहाँ।
अँ। उहुँ, उहुँ। तर होइन त्यो सेट हुनु त लाग्यो नि त दाइ।
होइन यो एउटा राम्रो चाहिँ के थियो नि, धन्न मैले मिडियाबाट रेस्पेक्ट पाइसकेको थिएँ नि त। सो अमन दाई बुझेकै मान्छे हो, यसले अन्ठन सन्ठन गरिरहेछ त्यो, तर खेल्ने चाहिँ यसरी हो भन्ने चाहिँ थियो होइन।
अँ अँ अँ
अब सन्तोष साउखालो थिँदै थियो होइन, सन्तोष साउखालो आफ्नो बवालै स्ट्राइकर हो त्यति बेलाको होइन।
अँ अँ अँ। उहुँ, हो हो हो।
हाम्रो त्यति बेला मलाई घाटा चाहिँ सुरेन्द्र तामाङ चाहिँ घाइते थियो, सुरेन्द्रले चाहिँ खेल्न पाएन त्यो टुर्नामेन्ट पुरै नै।
उहुँ, उहुँ,
तर खेलाइयो यार, जितियो। विङबाट मजाले गेम खेलाउँथेँ होइन, यसरी चाहिँ पास तान्नुपर्छ, यसो ओभरल्यापमा जाँदाखेरि यो ओभरल्याप यो यहाँ यो यहाँ यसरी यसरी भन्थेँ, काम गऱ्यो फिलोसफीले, जितियो।
अँ। त्यो दूरदर्शी चाहिँ लाग्छ दाइ तपाईँ म त।
त्यो चाहिँ त्यो
आजभन्दा नि हेर्नु न 20-21 वर्ष अगाडि नै तपाईँको एउटा मोडर्न फुटबलको चाहिँ त्यो
थियो थियो
अवधारणा तपाईँसँग थियो।
थियो।
अब थोरै कुरा गरौँ दाइ नेपालको फुटबलको। त्यो हिजोको तपाईँहरू खेल्दै गर्नुभएको फुटबल र आज खेल्दै गरेको फुटबलमा कति फरक छ दाइ?
प्यासनमा छैन, प्यासन सेम हो।
उहुँ,
मैले हेरेको फुटबल रङ्गशालामा त्यही तारे बार घार हुँदाखेरि होइन, अस्ति ज्ञानेन्द्र मल्लसँग गफ गर्दा ज्ञानेन्द्र मल्लहरू यता असनतिरबाट यता न्यु रोडतिरबाट त्यता बस्ने केटा, अनि उनीहरू पनि त्यो अहिले जहाँ आर्मीकोतिरबाट रङ्गशाला छिर्ने ठाउँ छ नि माथिकोबाट टुँडी खेलतिरबाट होइन।
उहुँ, अह, हजुर। उहुँ, हजुर हजुर। अँ अँ
सो हामी चाहिँ सिनियर मान्छे कोही आउँछ नि होइन, अनि त्यो दाईको चाहिँ औँला समाउने क्या, दाई मलाई भित्र टिकट किन्नु पैसै हुँदैन थियो होइन, दाई भित्र छिराइँदैन भन्ने होइन, अनि उसलाई हिँडिन् भन्ने, अनि त्यहाँ ठ्याक ज्ञानेन्द्रहरू पनि त्यही गर्दो रहेछ क्या पहिला पहिला, दाई मैले पनि त्यही गरेँ भन्थ्यो होइन।
अँ अँ। अँ,
सो त्यति बेला गएदेखि फुटबल हेरेको होइन, अनि सो त्यति बेलाको प्यासन, त्यति बेलाको आरसिटीको भनेपछि रानी पोखरीको कर्नरको जमलको सब पसल बन्द, सब मान्छे आएको छ, आफ्नो टिमलाई सपोर्ट गर्छ।
हजुर। अँ अँ।
आरसिटी र कुपन्डोलको त सपोर्टरहरूको भाइ कहाँ म्यान युनाइटेड र सिटीको मात्रै फाइट हो र भाइ, ए भाइ मेरै अगाडि झ्याम्की झ्याम, यता खेलाडीहरूको तल परिरहेछ, माथि दर्शकको परिरहेछ होइन।
हानाहानै त्यही। दर्शकहरूको।
अनि एनआरटीको गेम हुँदा न्यु रोडको पुरै पसल बन्द, कुपन्डोलको सब पसल बन्द गरेर आएको छ होइन।
उहुँ,
सो त्यो प्यासन त्यति बेला थियो।
उहुँ,
ओके, इन्टरनेसनल अचिभमेन्ट र international style of football exposure भइसकेको थिएन। हामी लेँडे गोर्खे, राजु साके दाइले भन्नुहुन्छ क्या, घाइते थिएँ गणेश दाइले उठ भने उठान साले भनेर होइन, अनि दुख्यो भनेर गेम पछि भन्ने हो भन्ने त्यो गोर्खे फुटबल थियो।
उहुँ, अँ। अँ।
त्यसपछि बिस्तारै जो किनरहरू जस्ता प्रशिक्षक चाहिँ एकजना कोरियन कोच आउनुभएको थियो लामो समयको, उहाँहरूले इन्टरनेसनल फुटबल कसरी खेल्छ सिकाउनु भयो।
हजुर हजुर। उहुँ,
बिस्तारै त्यतातिर एक्सपोज भयो नेसनल टिमहरू, अलिअलि इन्टरनेसनल फुटबल हेर्दै गए, अलिअलि चेन्ज त्यहाँनिर आयो, मोडर्न फुटबलको कन्सेप्टमा आयो।
उहुँ, उहुँ, उहुँ,
अब प्यासन इन्ट्याक्ट थियो। लोकल फुटबल चाहिँ लोकल टुर्नामेन्ट्स चाहिँ टन्नै हुन्थ्यो बाबु।
उहुँ,
त्यति बेलाको बर्थडे कप, त्रिभुवन च्यालेन्ज सिल्डहरूमा गुवाहाटी 11, थिम्पू 11, थिम्पू 11बाट उर्गिन लामा आएको छ, खडे बस्नेत आएको छ, बोइज युनियन क्लब यहाँ त्रिपुरेश्वरको बोइज युनियन क्लब हाम्रो विज्ञान शर्मा दाईहरूको होइन, त्यसको लागि उसले आधी टिम नै कलकत्ताबाट बोलाएको छ।
उहुँ, उहुँ, उहुँ,
श्याम थापा आइरहेको छ।
अहँ,
श्याम थापा भनेको त साउथ एसियाको नम्बर 10, पेलेसँग खेलेको श्याम थापाले त होइन।
ओहो! उहुँ,
पेलेहरूको टिम चाहिँ कलकत्तामा आउँदाखेरि क्यालकटाको इस्ट बेङ्गल कि मोहन बगानको मिक्स गरेर खेलेको थियो।
उहुँ,
क्याप्टेन को छ त्यहाँबाट भन्दा श्याम थापा छ।
उहुँ,
यताको नम्बर 10 श्याम थापा, ब्राजिलको नम्बर 10 पेले, पेलेसँग खेले श्याम थापा आएर खेलेको छ आँखा अगाडि।
फेरि
उर्गेन लामा भन्नेको गेम त यस्तो बवाल थियो बाबु, भुटानको होइन, थिम्पू 11को सेन्टर अफ the फिल्डमा एक्लै फन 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 पारिदिन्थ्यो क्या।
उहुँ, हजुर।
अस्ति यही त यो कुरा म एक्लै भन्थेँ, म एक्लै बौला जस्तो लाग्थ्यो मलाई होइन, मैले मात्रै देखेँ हो त उर्गेन लामा भने जस्तो लाग्थ्यो।
अहँ, अहँ, अहँ,
राजु साके दाइले अस्ति कुरा गर्नुभयो कि यस्तो खुसी लाग्यो क्या थियो है अमन उर्गेन लामा भनेपछि बल्ल एकजना आयो यार, मैले कुरा गरेर चाहिँ बौला होइन भन्ने मान्छे भयो क्या।
अहँ, हजुर।
त्यो त बन्ठे थियो क्या गर्थ्यो है अमन भनेपछि त्यो प्लेयरहरू देखेँ त्यो लोकल टुर्नामेन्ट्सहरूको होइन।
उहुँ, उहुँ,
अनि पञ्चायतकालमा अलिकति अब सरकारले पेल्ने टाइम पनि हो अलिकति।
उहुँ।
अनि पञ्चायतको I think 25th एनिभर्सरीमा डेनमार्कबाट आइरहेको छ, कहाँबाट टिम, त्यस्तो त्यस्तोहरू टिमहरू।
डेनमार्क,
हामी यहाँ साउथ कोरियाको युनिभर्सिटी टिम आउँथ्यो कि यस्तो छुरा थियो साउथ कोरियाको टिम होइन, रसियाबाट टिम आउँछ, रसिया आइरहेको छ, गोलकिपरमा मेरो दाइ छ बुझ्यो, रङ्गशालामा रसिया भर्सेस नेपाल छ होइन, फाइनल गेम छ, नेपाल ब्लू नेपाल रेड भनेर दुइटा बनाएको छ, अनि अरू अब रसिया ससिया डेनमार्कसँग आएर खेलेको छ।
रसियादेखि दाइ? उहुँ, उहुँ, उहुँ,
यस्तो भयो कि रसियाबाट एकजना चाहिँ उनीहरूको वर्ल्ड कप त्यति बेलाको टिमको 40सम्म परेको खेलाडी अरे क्या होइन।
उहुँ,
अनि ऊ 28 या 18मा परे होइन, 40सम्म परेपछि पनि बवालै नि त होइन।
उहुँ, उहुँ,
त्यो खेलाडीले एक्लै यसरी घुमाए नेपाललाई होइन, त्यसले लगभगै डी एरिया र सेन्टरको बिच छ भने चाहिँ 40-50 यार्डबाट हान्या सर्ट होइन, यस्तो पावर हान्यो त्यो फाइनलमा।
अहँ,
फाइनल हेर्न त्यति बेला ऐश्वर्य होइन, क्विन ऐश्वर्य उहाँ हुनुहुन्थ्यो है।
अहँ, हजुर, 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 हजुर।
त्यो रसियनले हान्या बल मेरो दाइले डाइभ हान्यो, डाइभ हानेर दाइ गएर पोलमा ठोक्यो बुझ्यौ, उड्याछ दाइ होइन, दाइ उडेर पोलमा ठोक्यो, टाँको यहाँ निधारेर टुटुल्को भएर दाइ बिहोस भयो बल जालीमा।
अहँ, अहँ, अहँ,
अब सोच क्या त्यो एउटा रसियन वर्ल्ड कप खेल्ने खेलाडीको पावर क्या, वर्ल्ड कपको टिममा परेको खेलाडीको पावर क्या, त्यति फरक रहेछ क्या नेपाल र अब त्यति बेलाको लेभल अफ वर्ल्ड फुटबल नि होइन।
उहुँ, अहँ, उहुँ,
दाइ बिहोसै भयो, त्योपछि एकछिनमा होसमा आयो, फेरि टाटु गरेर दाइ लास्टै ज्याद्रो मान्छे होइन।
उहुँ।
अनि अर्को एउटा गोल पनि हान्यो रसियाले, 2-0 जित्यो रसियाले। तर it was beautiful to see international players against Nepal, सिकिरहेछ नेपाल, बवाल, एउटै सिट खाली छैन होइन, बवाल हो नि।
हो, दाइ। अँ, सम्मानजनक हार हो नि दाइ।
अनि बवाल भयो।
हो।
अनि गेम सिद्धेपछि चाहिँ ठ्याक्कै अनि त्यहाँबाट त्यो महारानी रानीहरू त्यो गाडीमा फर्किने बेला चाहिँ ऐश्वर्यजीले ए त्यो गोलकिपरलाई बोलाऊ अधिकारीलाई भन्नुभएको छ।
उहुँ, उहुँ।
अनि बुवा त्यति बेला शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट त्यहाँ अरूहरूले भन्थ्यो ऊ त हाम्रो शिक्षा मन्त्रीज्यूको क्षेत्र प्रतापको छोरा हो नि त, क्षेत्रको छोरा हो भनेर ल बोलाऊ।
हजुर, हजुर। अहँ, हजुर।
दाइ गयो, दाइमा यत्रो टुटुको यत्रो छैन भन्नु। अनि त्यसलाई दाइलाई अनि पछि सोचेँ तँलाई अनि रानीले के भन्यो या मलाई केही के अब त्यो म भन न ती कस्तो छ बाबु भनेर भन्यो, अहिले ठिक छौ तिमी, गेम हारेको टेन्सन नलिऊ, तिमी कस्तो छौ भनेर यत्रो सुन्या छ नि त, ठिक छ हजुर होइन भनेर गएको।
अह।
सो त्यो प्यासनहरू हामीले देख्यौँ।
उहुँ,
सो मैले भन्न खोजेको चाहिँ कहिले पनि यस्तो शहीद स्मारक जुगदेखि भए पनि पहिल्यैदेखि नै there was something wrong with the system र रेगुलर कहिले पनि भइदिएन क्या।
उहुँ,
त्यो लिग चाहिँ चाहिन्छ है एभ्री इयर भन्ने सायद धेरै पछि हामीलाई चाहिँ रियलाइज भएको हो क्या।
उहुँ, उहुँ,
संसारमा अरू अरू लिगहरू विदेशको देखिन एभ्री इयर उनीहरूकोमा हुँदो रहेछ, हाम्रोमा चाहिँ सायद त्यति बेला कस्तो 2-3 वर्ष एकचोटि भइहाल्छ नि, किन इन्टरनेसनल एक्सपोजर छ, सायद अरूमा पनि त्यस्तै हुन्थ्यो होला भन्ने सोच्थ्यो होला नि त।
उहुँ, अहँ, उहुँ,
जब हामी इन्टरनेसनल गेमहरू हेर्न थालेपछि ए यो त एभ्री इयर हुनुपर्दो रहेछ, अनि डिफ्रेन्ट क्लबको आफ्नै ग्राउन्ड हुनुपर्दो रहेछ होइन, त्यो ग्राउन्ड नै कमाइ रहेछ।
अहँ, उहुँ, उहुँ।
क्लब चल्ने भनेकै के त टिकट बिक्री गर्नु पऱ्यो, त्यो टिकटबाट आएको पैसाले इन्कम हुँदो रहेछ, त्यसलाई नै मनी जेनेरेट गराउनु पर्छ भन्ने धेरै पछि बुझ्यौँ जस्तो लाग्छ क्या।
टिकट बिक्री। उहुँ, उहुँ,
त्यहाँसम्म पुगुन्जेलसम्म चाहिँ देशलाई जस्तो चाहिन्थ्यो त्यो सिचुएसन चाहिँ थियो होइन।
उहुँ,
काठमाडौँ मात्रै देश थियो, एउटा रङ्गशाला छ, आरसिडी खेल कि एनआरडी खेल कि फ्रेन्च क्लब खेल कि जो खेल आरएनएसी खेल कि जचुका खेल त्यहीँ हो भन्ने थियो होइन।
उहुँ, उहुँ,
अब त्यो मोडर्न फुटबल बुझेर अब चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छ भन्दाखेरिकोमा चाहिँ I believe नेपालको फुटबल सङ्घको नेतृत्वकर्ता जति पनि आए सक्षम कोही पनि होइन।
हो हो हो।
मसँग रिसाउन खुसाउन दाईहरू होइन, मैले चिनेका भाइ पनि छन् अब त होइन, छन्, खुसाउन मलाई प्रब्लमै छैन होइन। म सत्य बोल्ने मान्छे हो, रिजल्ट ओरिएन्टेड मान्छे हो, मैले आँखाले देखेको कुरा बोल्ने हो।
हो हो।
सक्षम कोही पनि होइन। आइदर उहाँहरूलाई सक्षम बन्न नदिने अरू टिम खुट्टा तान्ने टिमको जमात धेरै भयो, या उहाँहरूले लिड गर्दाखेरि जुन चिजको लिड गर्न आउनुभएको थियो त्यो चिजभन्दा उहाँहरूको पर्सनल बेनिफिट चाहिँ पहिलो प्राथमिकतामा पर्यो।
सही हो दाइ, सही हो।
यो दुईवटा कुराले बाहेक केहीले पनि फुटबल बिग्रिँदैन थियो। तपाईँ त्यहाँ त्यो पोस्टमा जाने हो भने चाहिँ तपाईँले सर्वस्व आफ्नो सबै सेक्रिफाइस गरेर म देशको लागि गएको हो नि त। देश र फुटबल चाहिँ र पहिलो प्रायोरिटी को हुनुपर्छ थाहा छ? आफू होइन, खेलाडी क्लब पनि होइन भाइ, खेलाडी हुनुपर्छ कि। खेलाडी बाँच्यो भने बल्ल सबै चिज हुने हो क्या।
डेफिनेटली। हो हो दाइ।
खेलाडी बिचरा ग्यास बल्या छैन र घरमा के छैन र बाउआमा उहाँ गरिबीले टिनको छातामा मलाई पानी चुहेर टेन्सनमा छ, अनि त्यसले यहाँ 100% खेल्न सक्छ होइन? गएर अफगानिस्तानको आउँछ साला गाईको मासु खाएको मुस्तन्डे यत्र यत्र 6 फुट 5 इन्चसँग गएर काँचको काँच जुदाएर कर्नरमा यहाँनिर ठम्सा घम्सी ठेलाठेल गर्नुहोस्, आफू मलाई चना अन्डा र दुध।
अन्डा दुध।
अनि सो फेलियर त त्यहाँदेखि हो नि त।
हो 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 हो।
भनेपछि जब तिमीलाई चना अन्डा र दुध खान दिइरहेको म्यानेजमेन्टमा तपाईँ कोही हुनुहुन्थ्यो, चिनेकै मान्छे हुनुहुन्थ्यो नि, तपाईँले मैले यत्रो ठुलो गरेको थिएँ नभन्नुहोस्, तपाईँको खेलाडीले चना अन्डा र दुधै खाइरहेको थियो। सो तपाईँले त्यो खुवाइरहेको थियो भने चाहिँ तपाईँ अलरेडी गलत भइसक्यो होइन। सो विथ टाइम चाहिँ पहिला पहिला रेगुलरली एभ्री इयर शहीद स्मारक नहुनु मैले मान्छु, किन देशमा परिवर्तन भइरहेको थियो, एकदमै धेरै रेभोल्युसन भइरहेको, पञ्चायत ढल्यो, प्रजातन्त्र आयो, त्यसपछि माओवादी आयो, कुनै के आयो, यहाँ त तन्त्रै तन्त्र आइदियो त होइन।
हो हो। तन्त्रै तन्त्र।
राजतन्त्र सिधै प्रजातन्त्र, प्रजातन्त्र सिधै लोकतन्त्र, लोकतन्त्र सिधै गणतन्त्र, आएको आएकै छ त।
गणतन्त्र। आएको आएकै छ।
हरेकचोटि रेभोल्युसन हुँदाखेरि यो सबैको इम्प्याक्ट चाहिँ सबभन्दा पहिला स्पोर्ट्स र कल्चरमा पर्छ क्या। अनि एकदमै याद गर्नु है, एकचोटि याद छ बिचमा ठ्याक्क श्रीलङ्काको अस्ति ठुलो इकोनोमिकल क्राइसिस र देशमा ठुलो तनाव हुँदा उनीहरूको क्रिकेट ध्वस्तै भयो क्या।
हो हो। अँ। हो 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 हो।
अनि फुटबल खेल्न आएको थियो, फुटबल त यस्तो झुर भएको थियो नि, हामीले पहिला भुटानसँग जसरी खेल्थ्यौँ अब श्रीलङ्कासँग खेलिरहेको थियौँ क्या। भुटान चाहिँ ऊ कासिएर कहाँ पियो, स्टेबल देश भइदियो होइन, ऊ प्रगति गर्यो थोरै मान्छेमा पनि, स्टेबिलिटीले त्यति फरक पार्दो रहेछ।
हो हो।
सो हाम्रो चाहिँ अनस्टेबल देश हो क्या, रेभोल्युसन भएको भएकै। हामी एउटा कुरा एकदमै बिर्सिन्छौँ, हाम्रा छोरछोरी र अङ्कल आन्टीहरू सबै अस्ट्रेलिया र अमेरिकामा जन्मे भन्दैमा ऊ फर्स्ट वर्ल्ड नेसनमा छ, उसको सोच फर्स्ट वर्ल्ड नेसनको छ, हामी मुला थर्ड वर्ल्ड नेसन हो क्या।
अँ। अँ।
तेस्रो विश्व राष्ट्रमा बटम अफ संसारको 12-13 राष्ट्रमा हामी छौँ नि त, त्यो साँच्ची नै बिर्सिन्छौँ क्या हामी।
अँ।
जस्ट because 10वटा टेस्ला तिम्रो र अगाडि मेरो अगाडि गाडी कुद्छ टेस्ला, त्यो 10वटाको मात्रै हो क्या, त्यही धनी त्यही 10जना मात्रै हुन् क्या।
हो हो हो।
मैले 10 भने सायद 100-150जना होला नि यो देशमा धनी मान्छे, त्यही 150 हो क्या।
अँ। अँ। अँ।
टेस्ला किन्न सक्ने त्यही 150 मात्रै हो क्या, बाँकी 3 करोड के त उही अरबमा भाँडा माझ्ने, गार्डका काम गर्ने इन्डियाभरि, मलेसियामा गयो फ्याक्ट्रीमा, चाइना कोरियामा गयो फ्याक्ट्री, त्यही होइन र।
अँ।
हामी त गरिबको गरिबै त रह्यौँ, हामीलाई चाहना चाहिँ अगाडि ठुल्ठुलोको भयो, एक्सपोजर ठुलोको भयो हो।
हो हो।
सो लिग जब रेगुलर हुनुपर्छ भन्ने सोच आएपछि त्यति बेलै यदि तपाईँको बवाल तिमी म्यानेजमेन्टमा तपाईँ खतरा हो भने तपाईँले के गर्नुहुन्थ्यो भने ठिक छ, यहाँसम्मको देशको भूगोल, इकोनोमी र सामाजिक संरचनाको परिस्थितिले हामीले काठमाडौँको क्लबहरूलाई प्राथमिकता दिएर एउटा समय थेग्यौँ, देशको हिस्ट्री थेग्यौँ, उहाँहरूलाई नबिर्सौँ, फाइन। अब हामीले देशभरिको फुटबललाई चाहिँ एउटा लिग बनाउनु पर्छ भनेर तिमीले आरसिटी एनआरटी मात्रै होइन, अबको तिमी लाइन मिचेर होइन है बाबु, फेरि लाइन मिचेर होइन, डी डिभिजनमा झापाको टिमले एन्ट्री गर्नु
पर्यो, इलामकोले गर्नु पर्यो, धनगढीकोले गर्नु पर्यो।
पर्यो, महेन्द्रनगर, ए धनगढी महेन्द्रनगरले गर्नु पर्यो, चितवनले गर्नु पर्यो होइन, जहाँ जहाँ खेलिन्छ त्यो इन्करेज गर्ने त यो संस्थाको अध्यक्ष हो नि त, यसले किन गरेन?
हो। चितवनले गर्नु पर्यो।
मेरो भनाइ चाहिँ त्यहाँनिर हो क्या, ऊ सधैँ आरसिटी र एनआरटीमा किन कम्पिट भयो? यो आफै आफै सल्भ हुन्छ क्या बाबु, एकदम सिम्पल थ्योरी छ क्या, एकदमै सिम्पल थ्योरी छ।
तिमी हरेक क्लबलाई 3 वर्षको समय देऊ हो, जो जो एक्जिस्टिङलाई नहटाऊ।
उहुँ,
अहिले यहाँ लडाइँ के भइरहेको छ भने ए हामीलाई चाहिँ हटाएर नयाँ लिग, होइन होइन होइन, हटाउन लाग्यो होइन कसैलाई पनि।
उहुँ,
म मेरो मनमा लागेको कुरा है त, सल्भ कसरी हुन्छ है त, मेरो theory of how to solve the issue एकदम सिम्पल होइन।
अँ, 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 उहुँ, उहुँ,
अहिले मैले सिम्प्लिफाइड भने यसमा त्रुटि कति निस्केला, या मैले गाली खाउँला, म मेरो सही लाग्छ भने यसलाई अमन्दा यसो गर्दा झन् राम्रो होला भनेर लेख्ने।
उहुँ, अँ, उहुँ,
अहिलेका झन् कति त स्पोर्ट्स म्यानेजमेन्ट पढाए भाइहरू छ, उसले लेखोस् है।
अँ, उहुँ,
सो what if 3 इयर्सको एउटा प्लान बनाएको छौँ हामीले।
उहुँ,
3 वर्षमा जुन एएफसीले टुर्नामेन्ट खेल्नको लागि क्राइटेरियाहरू दिएको छ नि बाउ, हामी त कतिवटा टिम त अहिले यहाँ लिग जितेर पनि एएफसी खेल्न पाउँदैनौँ नि, किनभने त्यो क्राइटेरिया मिट गर्दैन नि त।
अँ, पाउँदैन, पाउँदैन। हो, हो।
ओके, एएफसीको क्राइटेरिया छ, तिमीसँग सायद एउटा वुमन्स टिम हुनुपर्छ, तिमीसँग ग्राउन्ड हुनुपर्छ, तिम्रो हो यो यिनीहरू छ नि।
एकाडेमी हुनु पर्यो। उहुँ, उहुँ,
सो त्यो बुँदा सबै दियो, सबै क्लबलाई बाँडिदियो, ठिक छ ठिक छ।
उहुँ, उहुँ,
यो टार्गेट तपाईँहरूको लागि 3 वर्षको लागि हो। तपाईँले मैले भोलिपल्ट मैले तपाईँलाई खोजेको छैन, तपाईँलाई 3 वर्षको लागि हो।
उहुँ, 3 वर्षको छ।
ओके, अब हाम्रो सी डिभिजन क्वालिफायर भनेको त डी डिभिजनै हो नि त।
उहुँ, डी डिभिजन।
सो डी डिभिजनमा आउने क्लबलाई पनि हामीले के भनिरहेको छौँ त, भाइ बीसीलाई त दिनै सक्यो, तिमीहरू आउँदाखेरि पनि क्राइटेरिया ए पुग्दाखेरि चाहिँ यो हो है भाइ।
उहुँ,
भनेपछि तिम्रो झापाको क्लबले एन्ट्री गर्दा पहिले के सोध्छ, मेरो चन्द्रगढीको ग्राउन्ड मेरो होम ग्राउन्ड हो, त्यहाँको क्राउडको यो मसँग अब यो अनुसारले मेरो क्लबको संरचना, मेरो ग्राउन्ड, मेरो टिकट, त्यो फेसिलिटीमा ऊ अलरेडी आइसक्यो नि त।
अँ, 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 उम्,
सो उसले त ऊ यदि तगडा टिम रहेछ भने त ऊ त 3 वर्षमा त कहाँ पुग्छ त, ए डिभिजन पुग्छ नि त हो।
पुग्छ नि।
ए डिभिजनको दुईवटा टिम बीबाट ए पुग्दाखेरि त एका जसले काम गर्न सकिरहेको थियो नि त्यसको दुईवटा त बीमा झऱ्यो त, त्यो त आफै आफै साइकल त सुरु भयो नि त भाइ, सुरु भयो।
झरो। अँ, सुरु भयो नि।
सो जबरजस्ती आजै म भएका इस्टाब्लिस क्लबहरूलाई झर भनेको छैन क्या मैले, यो प्रोसेस हो क्या।
अँ, छैन, छैन।
3 वर्षमा तिमी पनि इस्टाब्लिस हुनु पऱ्यो।
प्रोसेस हो, हो, हो।
सो तिमीलाई पनि क्लबको ग्राउन्ड चाहिएको छ त, भनेपछि आरसिटीले सोच्नु पऱ्यो मेरो ग्राउन्ड कहाँ त हो, मलाई त एएफसी भन्दा खेल्न जानु छ भनेपछि आरसिटीले ओके मेरो ग्राउन्ड मैले यहाँ काठमाडौँमा भेटिरहेको छैन, म अलिकति पर जान्छु नि त।
अँ, उहुँ, उहुँ, उहुँ,
या काठमाडौँले सोच्यो ल म हेटौँडामा नगरपालिकासँग पालिकासँग म कुरा गर्छु, हेटौँडाको ग्राउन्ड आरसिटी हो, हेटौँडाको लोकल प्लेयरहरू कसको लागि खेल्छ अब, आरसिटीको एकाडेमी हो त्यो, एकाडेमी नै आरसिटीले रन गर्छ त्यहाँनिर, हरेकको त एकाडेमी त हुनुपर्छ एएफसीको ऊ अनुसारले त एकाडेमी त चाहिएको छ।
उहुँ, उहुँ, अँ, उहुँ, हो, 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 चाहियो।
सो उसको एकाडेमी त्यहाँ चलिरहेछ।
उहुँ,
एनआरटी मनाङ मर्स्याङ्दी भनौँ न, पोखरा पुग्यो, उसको त पोखरेली टाइपको ब्याकग्राउन्ड हो, पोखरा पुग्यो, उसको एकाडेमी त्यहीँ चल्न सुरु भयो।
अँ, उहुँ, उहुँ, सुरु भयो।
उसको होम ग्राउन्ड यहाँ आरसिटी हेटौँडा खेलिरहेको छ नि, हेटौँडाबाट होम मनाङ त्यहाँ खेल्न आउनु पऱ्यो, उसको होम उता खेल्न जानु पऱ्यो, राइट।
उहुँ, उहुँ, एकदमै राम्रो
सो यो त साइकल इन 4 इयर्स त हामी ब्यालेन्समा आयौँ त देश त भाइ।
अँ, हो त दाइ।
अनि त अनि सबैतिर डेभलप भयो नि त होइन।
ब्यालेन्समा मात्रै होइन नि, जस्तो एकाडेमी सञ्चालन गर्दै गर्दाखेरि हेर्नु न। अँ, हो, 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 हो।
It's very simple क्या।
उहुँ,
यसलाई अब गहन रूपमा सोचौँ नि त।
उहुँ,
भनेपछि मैले एउटा बेसिक स्ट्रक्चर यो हुनसक्छ भने मैले त सबैलाई 3 वर्ष कार्यकाल दिएँ, किन 3 वर्षमा त्यो डीको क्लब ए जान्छ भनेर हो क्या।
उहुँ, हो, हो। उहुँ,
मलाई चाहिँ के छ भने अब जो जो एक्जिस्टिङले सकिरहेको छैन नि ऊ चाहिँ रिप्लेस हुनुपर्छ क्या भाउ।
उहुँ, उहुँ,
जसले जुन क्लबले तलब दिन सकिरहेको छैन र क्लबलाई as a professional financial institute चलाउन सकेको छैन, हामी विदेशमा त्यो एडमिनिस्ट्रेसनमा झऱ्यो क्लब भन्छ नि, त्यो शब्द सुन्छौँ नि एडमिनिस्ट्रेसन, त्यो भनेको त तिमीले फाइनेन्सियली अब देख्न सकेनौ भनेपछि त्यसलाई सरकारले लिन्छ अनि त्यसलाई डिमो त्योभन्दा डिनोट गरेर तलपट्टि झारेर त्योभन्दा कम पैसावाला लिगमा झारिदिन्छ।
उहुँ, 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 हो, हो। अँ, उहुँ, उहुँ,
त्यस्तै नसक्नेहरू तल झर्दै जान्छ नि, सक्नेहरू नयाँ सक्नेहरू माथि आयो नि त।
उहुँ, उहुँ,
धनगढीको मेयर जोशी अरे हमालज्यू, मेरो चाहियो टिम, केटा तयार गर, नगरपालिकाले पाल्छ केटा हो तिमीहरूलाई होइन, ल यहीँको व्यापारीहरू आउनुहोस्, हाल्नुहोस् पैसा, स्पोन्सर खोज्नुहोस्, हाम्रो खेलाडीहरू बाँच्छन् 18 जना युवाहरू बाँच्छन्, अर्को 16 वर्ष एकाडेमी र 14 वर्ष एकाडेमी सुरु गर्नुहोस् यहाँ स्कुलमा, हाम्रो यहाँ धनगढीको ग्राउन्डमा।
अँ, उहुँ, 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 उहुँ,
धनगढीको एउटा टिम त 4 वर्षमा त ए डिभिजन त पुग्यो त, धनगढी एफसी ल जा त नामै होइन, त्यो रेभोल्युसन हुन 4 वर्ष लाग्छ, त्यो प्रोसेस त सुरु गर्न सकिन्छ नि।
पुग्यो त। उहुँ, उहुँ, उहुँ,
सो यो भिजन भएको मान्छे चाहिँ एन्फाको अध्यक्षमा आउनु पर्यो, यो हुनु पर्यो, सही मान्छे सही ठाउँमा हुनु पर्यो क्या बाबु।
सकिन्छ दाइ। पऱ्यो। उहुँ, हो,
म तपाईँले मलाई भोट दिनुहोस्, तपाईँ र तपाईँसँग 4 जनाको टिमको चाहिँ तपाईँहरू चाहिँ वर्ल्ड कपको तपाईँहरूलाई आयो है टिकट, ओलम्पिक्समा को को छ ल तपाईँहरूको पर्छ है, त्यहाँ एसियन क्वालिफाइङ भोट दिए बापत त्यो भन्ने बित्तिकै भोट दिने मान्छेबाट गलत भइसक्यो नि होइन।
उहुँ, आयो। अँ, उहुँ, तर भोट चाहिँ दिनुहोस्। अँ, हो, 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 हो।
सो मेरो रिक्वेस्ट चाहिँ यत्रो हामी एन्फाको अध्यक्ष भएन, एन्फाको अध्यक्ष गणेश दाईलाई गाली गर्ने उत्तिकै छन्, कर्मा छिरिङलाई गाली गर्ने उत्तिकै छन्, पङ्कजलाई गाली गर्ने उत्तिकै छन्, किरणलाई गाली गर्ने उत्तिकै छन् भने सोसियल मिडियाभरि गाली गर्छन् भने जो गाली गरिरहेको छन् भाइ बहिनीहरू होइन, तिमीहरूको हातमा मोबाइल छ, आजकल त सबै मोबाइल जर्नलिस्ट हो, लाइभ जर्नलिस्ट सबजना भने तपाईँहरूले यो अगाडि पनि भनेको छु कि बाबु मैले विक्रम, के गर भने एन्फाको अध्यक्ष कसरी बन्छ?
उहुँ, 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 अँ, उहुँ, उहुँ, हो, उहुँ,
जिल्लाको फुटबल सङ्घको अध्यक्षले भोट दिएर बन्छ, ए डिभिजनको अध्यक्षले भोट दिएर बन्छ।
उहुँ, उहुँ,
भनेपछि तिम्रो क्यामेरा नि पङ्कज र किरणमा र गणेश दाई र कर्मा छिरिङमा न ढकालेर नजाऊ क्या, तिमी तिम्रै गाउँको तिम्रै ठाउँको जिल्लाको अध्यक्ष कहाँ जाऊ क्या बाबु।
उहुँ। जिल्लाको अँ, अँ,
त्यहाँ गएर मोबाइल तेसार न भने तैँले कसलाई भोट दिस्, किन दिस्, के प्रगति गरिस् यहाँ, खोइ एकाडेमी खोइ यहाँ मेरो यहाँ ठाउँमा त्यो बजेट देखाउनुहोस् त सर, बजेट खोलौँ न बसौँ त, बजेट त छुट्याएको थियो होला, त्यो बजेट 10 वर्षदेखि बजेट कहाँ कहाँ गएछ, को को खेलाडी तपाईँहरू कहाँ कहाँ उड्नुभयो, तपाईँहरू कहाँ गएर आउनुभयो, तपाईँले गएर आउँदाखेरि के प्रगति के स्टडी लिएर आउनुभयो, कोचिङ गराउनु भयो, त्यो माग्नुहोस् क्या सबैजना जर्नलिस्टले।
उहुँ, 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 हो, उहुँ, उहुँ, उहुँ।
आफ्नो आफ्नो जिल्लाको अध्यक्षमा जानुहोस्, ए डिभिजनको क्लबको अध्यक्ष कहाँ जानुहोस् अनि सोध्नुहोस्।
सही हो दाइ, सही। उहुँ,
अध्यक्ष कहाँ, हाम्रो एन्फा अध्यक्ष कहाँ पुग्नै पर्दैन कि, त्यहाँ परिवर्तन हुनुपर्छ अनि एन्फा अध्यक्षको रणनीति परिवर्तन हुन्छ क्या बाबु।
उहुँ, उहुँ।
तिमीले भोटिङ चाहिँ म वर्ल्ड कप जानको लागि भोटिङ दिइरहेको छु भन्ने बित्तिकै त्यही त तिमी त एउटा पार्टी अन्तर्गतको त्यहाँनिर भोटिङ आइसक्यो कि, स्वार्थमा आइसक्यो क्या तिमी।
स्वार्थदेखि। उहुँ,
सो त्यो नगरौँ न त।
उहुँ,
सो अब यत्रो सचेतना भइ त सक्यो, यत्रो अरू बाँकी अफिसको त मैले देखिरहेको छु त।
उहुँ,
जानुहोस् न एकजना जर्नलिस्ट यार, खेलकुद जिल्ला खेलकुद जिल्ला फुटबलमा जानुहोस्, अध्यक्षज्यूलाई भेट्नुहोस्, के के भएको छ माग्नुहोस् बजेट।
उहुँ, उहुँ, उहुँ,
आजकल त माग्नै पाइन्छ, लिगली पाइन्छ, कहाँ कहाँ खर्च भयो देखाउनुहोस्, गर्नुहोस्, खोज्नुहोस् यार।
पाइन्छ। हो, हो।
गलत भएको छ भने अर्को पालि अध्यक्ष त्यो होइन, अर्कोलाई जिताउनुहोस् न आफैले।
उहुँ।
त्यहाँ यहाँ एन्फा अध्यक्ष बिग्रियो भनेर कम्प्लेन गर्ने होइन कि, आफ्नो अध्यक्ष पहिला सही गर्नुहोस्, अनि त्यो सही भएको मान्छेले चाहिँ सही अध्यक्ष एन्फामा चुन्नु पऱ्यो कि।
सही हो दाइ, सही।
भुइँबाट चेन्ज गरौँ न यार, छ त त्यस्तो भिजन चाहिँ मेरो त्यो
उहुँ। तर त्यो भिजन मलाई राइट लाग्यो क्या दाइ एकदमै। जस्तो त्यो तपाईँले भन्दै गर्नु हुँदाखेरि त्यहाँनिर त यति धेरै कुराहरू समेटिएको छ नि दाइ।
हो
त्यो एकाडेमी भन्ने बित्तिकै ग्रास रुट भनेको चाहिँ तपाईँको दीर्घकालीन।
सबै। या अफकोर्स त्यसलाई हामी 4 वर्ष दिइरहेछौँ त होइन।
उहुँ, उहुँ, उहुँ,
अनि यो हाम्रै संरचना भने एएफसीले बनाइदिएको संरचना हो, त्यसलाई कार्य गर्ने मात्रैको कुरा हो, त्यो सकिन्छ पनि।
उहुँ, उहुँ,
तर एउटा खतरै मान्छे त्यहाँ एन्फामा पुग्नुपर्छ, जसको लागि चाहिँ फुटबल चाहिँ र देश चाहिँ उसको पर्सनल कुनै पनि चिजभन्दा धेरै माथि हुनुपर्छ।
उहुँ, उहुँ। र खेलाडीको एउटा भावना बुझेको।
सो पहिलो प्राथमिक, एक्ज्याक्टली। सो त्यो चाहिँ खेलाडी नै हुनुपर्छ भन्ने छैन रहेछ कि, सबै ठाउँमा खेलाडी नै चाहिँ त्यो पोस्टमा पुग्नु, पढेको मान्छे हुनुपर्छ बाबु, म्यानेज गर्न सक्ने क्षमता भएको मान्छे हुनुपर्छ।
अँ, हो, हो। उहुँ, उहुँ,
खेलाडी नै पुगेर सल्भ हुन्छ भन्ने संसारमा कहीँ पनि छैन, म्यानेज गर्न चाहिँ सक्नुपर्छ।
उहुँ। सबैभन्दा ठुलो चाहिँ म्यानेजर हो।
यस एक्ज्याक्टली, त्यही नै हो।
जस्तो म दाइ फेरि थोरै कुरा गरेँ कोचहरूको। अल्मुताइरी आउनुभन्दा अगाडिको खेलहरू तपाईँले धेरै हेर्नुभएको छ। अब धेरैभन्दा पनि तपाईँले छुटाउनै हुन्न नि देशको खेल त अभियसली।
छ
अनि ऊ अल्मुताइरी आइसकेपछि र त्योभन्दा अगाडिको खेलहरूमा कतिको परिवर्तन देख्नुभयो? धेरैले के भनेका छन् भने दाइ, जस्तो फुटबल समर्थकहरूले चाहिँ अल्मुताइरी आएपछि अलिकति चेन्जेस भएको हो खेलमा भन्ने कुरामा तपाईँको चाहिँ यसमा के छ दाइ?
मैले चाहिँ यसलाई यसरी हेर्छु सर, कुनै पनि कोच चाहिँ आउनु र जानुपर्छ भन्छु है म चाहिँ।
उहुँ,
एउटा कुनै पनि प्रशिक्षकको चाहिँ आउँदाखेरि एउटा पिनेकल पोइन्ट आउँछ, त्यो पोइन्टमा पुगिसकेपछि उसले छोड्नै पर्छ, ताकि फुटबल एउटै शैलीले मात्रै कहिले पनि जितिँदैन र खेलिँदैन पनि होइन।
उहुँ, उहुँ। जितिँदैन। हो, हो।
सो परिवर्तनले लिएर आएको सकारात्मक इफेक्टले अर्को एउटा नयाँ रिजल्ट दिन सक्छ होइन।
उहुँ,
अल्मुतारीजी आउनुभन्दा अगाडि ग्राम रोबर्ट्सको टाइममा पनि नेपाल उत्कृष्ट, सागर थापाले क्याप्टेनसिप गर्दाखेरि हेर्दा कहाँ पुगेको थियो नेपाल।
उहुँ, हो, हो। उहुँ,
त्योभन्दा अगाडि मैले कमेन्ट्री गरेको समयमा स्टेफेन कन्स्टेन्टिनले ब्रिटिस कोचले आउँदाखेरि कहाँ पुऱ्याएको थियो, साफ रिजनमा हामी टक्करमा छौँ है मा हामी त्यो लेभलमा थियौँ होइन।
उहुँ, उहुँ, उहुँ,
सो एभ्री कोच आउँदाखेरि एउटा प्यासन र उसको ल्याउने फिलोसफी अफ फुटबलले चाहिँ एउटा नयाँ रणनीति र गेम प्लान दिन्छ।
उहुँ, उहुँ,
कोही कोच तुरन्त सक्सेस हुँदाखेरि ऊ लामो टाइम जान्छ, ऊ अनसक्सेस हुँदाखेरि तुरन्तै परिवर्तन हुन्छ।
उहुँ,
किनभने हरेक देशको आफ्नो शैली, जिउको जिउ ढाल, सोच फरक हुन्छ नि।
उहुँ, उहुँ। हो, हो।
इन्डियन टिमलाई सिकाएको जस्तो नेपाली टिमलाई सिकाएर हुँदैन नि त। सो अल्मुतारीले सिकाएको चाहिँ नेपाली शैलीको फुटबललाई चाहिँ उत्कृष्ट रहेछ, तब रिजल्टहरू र गेम नै मिठो लाग्थ्यो हेर्नको लागि होइन।
हुँदैन, हुँदैन। उहुँ। हो, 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 हो।
तर उही चिज 100% अल्मुतारी नै सही भइरहेको थियो लामो समय भन्ने चाहिँ होइन बाबु।
होइन, होइन।
अल्मुतारीलाई सही हुनको लागि चाहिन्छ के त भन्दा फेरि देशमा फेरि रेगुलर लिग हुनु पऱ्यो नि त, म्यानेजमेन्ट त सही हुनु पऱ्यो नि त।
हो, हो, हो। उहुँ।
अल्मुतारी मात्रै एक्लै बसेर र एन्फामा पालिएका 24 जना खेलाडीबाट राष्ट्रिय टिम छानेर भयो त भएन नि त।
भएन, भएन।
सो राष्ट्रिय टिम कहाँबाट छानिनु पऱ्यो भने विक्रम बाबु,
हजुर।
एन्फामा पालिएका 24 जनाबाट हामी 18 जना छान्ने होइन क्या। हरेक क्लबमा एन्फा एकाडेमी भनेर जुन पैसा खर्च गरियो नि एक जुगमा होइन, म नाम तोक्दिनँ होइन, जुन खर्च गरियो नि, what if त्यो पैसा यसरी मजाले बाँडिएको थियो कि ए डिभिजनका 12वटा क्लबमा त्यो एकाडेमी खोल्न पैसा बाँडिएको भए?
हो हो हो।
अब सोच त, ए डिभिजनको 12वटा क्लबसँग एकाडेमी छ, हरेक एकाडेमीबाट ए डिभिजनको क्लबमा 24-24 जना खेलाडी के छ त, जुन एन्फाका स्ट्यान्डर्डको 24 छ, अब 12वटा क्लबसँग 24-24 जना छ। अब अल्मुतारीले जम्मा त्यो एन्फामा पालिएको 12-24 जनाबाट छान्ने होइन के नेसनल प्लेयर, 12वटै क्लबको 24-24वटा छान्दाखेरि त तिमीले 500 जना प्लेयरबाट छान्लाउ नि त, 200 जना प्लेयरबाट छान्लाउ नि त।
हो हो।
त्यो संसारभरि भएको नियम र संसारका उत्कृष्ट टिम के अरे राष्ट्रहरूले छानेको त तरिका त त्यो हो नि त। उसँग त फेसिलिटी त आफ्नै नेसनल एकाडेमीबाटको 12 जना या 14 जना या 20 जनाबाट होइन नि त भाउ। मास क्लब बाँच्यो भने न प्लेयर बाँच्ने हो।
हो हो, डेफिनेटली
सो त्यति बेला एन्फामा लगाइने पैसा क्लबहरूमा लगायो के हुन्थ्यो? तिम्रो क्लब बाँच्थ्यो नि त भाइ, क्लब बाँच्यो त हो, खेलाडी बाँच्थ्यो नि त।
हो हो। खेलाडी बाँच्नु हो।
सो हामी यहाँ अहिले कहाँ बाँच्यौँ त? जो चाहिँ सेलेक्ट भएर एन्फासँग पुग्यो त्यही मात्रै बाँच्ने रे, त्योभन्दा बाहेक त 24 जनाले त देश हाँकेर त हाँकिँदैन नि त।
अँ, हाँकिँदैन।
हो। सो मेरो भनाइ चाहिँ के हो भने नि, एन्फा एकाडेमी होइन क्या भाइ, 3 star academy, Friends Club academy, Manang academy, RCT academy, NRT academy बन्नु पर्थ्यो क्या।
Manang academy. अँ। उहुँ,
हामी एन्फा एकाडेमी बनेको जय जयकार नगरौँ।
उहुँ,
एन्फा एकाडेमीले केही लसार पसार गर्दैन भाइ।
उहुँ,
एन्फा एकाडेमी भनेको यी सबै क्लबबाट छानिएर अब ट्रेनिङको लागि लानलाई 1.5 महिना पाल्नको लागि चाहिँ पाल्ने हो क्या एन्फा एकाडेमी चाहिँ।
उहुँ,
त्यो 1.5 महिना ट्रेनिङ एकदमै डाइटदेखिको सब प्लान, त्यहाँनिर प्रपर डाइटिसियन राखेर तिम्रो एक्सर्साइज गर्नेदेखि जिम जाने सबै मिलाउने त्यो 1.5 महिना 2 महिना नेसनल टिम ट्रेनिङ चाहिँ एन्फा एकाडेमीमा राख्ने हो।
उहुँ,
त्यहाँ खेलाडी स्कुल पढाएर राखेर देशले गर्ने होइन क्या, त्यो चाहिँ प्राइभेट प्लस क्लबहरूले गर्ने चिज हो क्या त्यो चाहिँ।
उहुँ,
त्यहाँबाटको उत्कृष्टलाई तिमी एन्फा एकाडेमीमा ल्याउने हो एउटा प्रोजेक्टको लागि।
उहुँ। Right right.
Next प्रोजेक्टमा त 4 जना फ्यालिन्छ त्यहाँबाट, च्यालेन्ज आउनु परेन अर्को 4 जनाको।
फालिन्छ। अँ, टफ हुन्छ, कम्पिटिसन टफ हुन्छ।
एक्ज्याक्टली क्या भाइ, हामी चिप्लेको त्यहाँनिर हो क्या।
उहुँ। हो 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 हो।
एन्फा एकाडेमी खतरा होइन क्या।
उहुँ,
एन्फा एकाडेमीको काम के भन्दाखेरि गलत भइरहेछ, त्यो अन्तिममा गएर राखेर देशको लागि बल्ल राख्ने ठाउँ हो क्या।
उहुँ, उहुँ,
त्यहाँ राखेर स्कुल पढाएर त्यो गरेर यो होइन क्या भाइ, त्यहीँबाट चिप्लिसक्यो हामी।
उहुँ।
अब यो भन्दा धेरैलाई तितो लाग्छ, अब भनिदिएँ मैले आज होला।
सत्य कुरा तितै हुन्छ नि त है।
अब मेरो फिलोसफी चाहिँ त्यो हो, रादर देन एउटा देशको एउटा नेसनल राष्ट्रले चलाएको एकाडेमी भन्दा 12-15वटा अर्को फुटबल क्लब एकाडेमी हुनुपर्थ्यो, ए डिभिजन बी डिभिजन जिल्ला जिल्लाको।
हो हो। उहुँ। एकाडेमी। उहुँ, उहुँ।
त्यो एकाडेमीबाट छानिसकेपछि कुनै गेमको लागि अनि बल्ल एन्फा एकाडेमीमा राखेर 2 महिना ट्रेनिङ गराएर पठाउने हो।
हो हो। उहुँ।
मेरो चाहिँ फिलोसफी त्यस्तो
एकदमै राम्रो नि त है। त्यो भएपछि एन्फालाई पनि त्यत्रो धेरै भार भएन नि त है, होइन त?
हुँदैन, हुँदैन। That's why. So मेरो सोच चाहिँ त्यसरी, मैले अहिले पनि भने ए डिभिजन फुटबल कसरी चल्न सक्छ र नयाँ एएफसीले दिएकै क्राइटेरिया अनुसार यो यो हुनसक्छ भने चाहिँ मेरो फिलोसफीहरू चाहिँ अब मैले बाहिर यसरी पब्लिकली कहिले पनि भनेको थिएन, आज तिमीलाई भने।
उहुँ, उहुँ, उहुँ। ठिक छ दाइ, अब हामी अन्तिम अन्तिमतिर आयौँ दाइ। तपाईँलाई पनि थोरै ढिलो होला होला जस्तो भइरहेको छ, त्यही भएर एउटा हामी फोटो सेगमेन्टमा गयौँ दाइ।
हस्,
ल, गणेश थापा।
गणेश दाईसँग मैले त्यही आफू एकचोटि नेपालको अन्डर 16 टिमको ट्रेनिङ हुँदाखेरि दाई र म एउटै टिममा खेलेका थियौँ।
उहुँ, उहुँ, उहुँ।
दाईलाई याद छैन अभियसली, मैले थोरै अगाडि भने। अचम्मसँग दाई र मेरो त्यहाँ मिलेको थियो ट्युनिङ, मैले गोलहरू पनि टन्नै गरेको थिएँ दाईको पासमा।
अँ, ए अँ,
अनि मलाई दाईसँग खेलेको चाहिँ त्यो ट्रेनिङमा खेलेको एक्सपिरियन्स छ दाई नेसनल टिममा, आफू त फुच्चे थिएँ होइन।
अँ, उहुँ,
दाईले खेलेको एकदम धेरै हेरेको बाउले रङ्गशाला लाँदाखेरि।
उहुँ, उहुँ।
दाई जतिको राम्रो नेपालमा नम्बर 11 नेसनल स्ट्राइकर जन्मेन छैन।
छैन है?
खेलमा चाहिँ दाईभन्दा राम्रो स्ट्राइकर चाहिँ मैले त्यत्तिको देखिनँ।
अँ, अँ,
र दाई अलिकति सेल्फिस चाहिँ हो, स्ट्राइकर भएपछि सेल्फिस पनि हुनुपर्छ।
अँ, हुनु पर्यो अलिकति धेरै चाहिँ।
अलिक धेरै दाई अफसाइड पनि बस्नुहुन्थ्यो, अफसाइड बस्नुहुन्थ्यो। तर दाईको फिनिसिङ बवालै छ, रिडिङ अफ the game पनि बवाल।
हजुर। उहुँ।
त्यति बेला इस्ट बङ्गाल तानी तानी लाने, बङ्गलादेश तानी तानी लाने त्यसै होइन, दाईमा खुबी थियो, खेल्ने खुबी चाहिँ अथाह भएको, हाइट ज्यानले पनि दिएको र इन्टेलिजेन्स विथ स्किल।
अँ, हो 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 हो, थियो। उहुँ, उहुँ,
मैले भने नि उहाँ जतिको खतरा स्ट्राइकर चाहिँ मैले देखिनँ। उहाँको नजिक नजिक पुग्न सकेको चाहिँ बसन्त गुरुङ भन्ने स्ट्राइकर हुनुहुन्थ्यो आर्मी क्लबबाट है, त्रिभुवन आर्मीबाट।
उहुँ। हजुर।
बसन्त, मैले थापाको कुरा गरेँ भने बसन्त गुरुङ पनि यस्तै अग्लो बलियो आर्मीको होइन, हङकङ प्रोफेसनल फुटबल खेलेर आउनुभएको।
उहुँ। बसन्त गुरुङ।
सो नेसनल टिम चाहिँ उहाँले लामो समय खेल्नु भने 5-7 वर्ष मात्रै खेल्नुभयो।
उहुँ, उहुँ।
छैटौँ साफमा हामीले गोल्ड मेडल जित्दाखेरि one of the main member Basant Gurung हो र विनिङ पेनाल्टी बसन्त गुरुङले हाने हो होइन, त्यति बेलाको पेनल्टीमा है।
बसन्त गुरुङ। हजुर। अँ।
सो ऊ पनि लगभगै नजिक हो गणेश दाईको, तर नेपालको हिस्ट्रीमै यदि कोही स्ट्राइकर थियो भने त्यो चाहिँ गणेश थापा।
गणेश थापा नै हो।
उहाँको समयमा अब धेरै गेमहरू भए होइन, गेमहरू भए, लिग पनि I think उहाँको टाइममा धेरै सबसे धेरै भयो भन्ने छ होइन।
कर्मा छिरिङ शेर्पा। उहुँ, उहुँ,
मलाई चाहिँ अहिले मैले लामो कुरा गरेँ नि, कस्तो लाग्छ भने कुनै पनि मान्छेले इफ अब भविष्यमा के गर्नुपर्छ भनेर परिवर्तन गर्न सक्दैन भने चाहिँ उसलाई चाहिँ म त्यति सफल मान्दिनँ।
उहुँ,
भएको एक्जिस्टिङलाई मात्रै कन्टिन्युटी दिएर मात्रै चाहिँ हुँदैन थियो।
उहुँ,
जो पोस्टमा पुग्यो उसले चाहिँ यस्तो हुन लाग्छ है, अब चाहिँ चाहिने संसारको चाहिँ यो हो है।
उहुँ,
जापानले चाहिँ एकदम सिम्पल एक्जाम्पल के भयो, जापान उत्कृष्ट टिम थिएन नि एसियाको, कोरिया हो नि, इरान हो, इराक हो, साउदी अरेबिया हो होइन।
उहुँ,
सद्दाम हुसेन बित्नुभन्दा अगाडि चाहिँ इराक बवालै थियो हो कि होइन, कुवेत थियो राम्रो होइन।
उहुँ।
अनि जापानले जब जे लिग उनीहरूको उसकोमा उसको देशको पहिलो प्राथमिकता गेम बेसबल पर्छ क्या बाबु जापानमा, अचम्म छ क्या त्यो देशमा होइन।
बेसबल।
अनि पुगेको छु म पनि, गएर हेरेको छु त्यहाँ होइन। अनि जब जे लिग गर्ने भने नि यस्तै अहिले मैले भने 4 वर्ष परिवर्तन, जे लिगले परिवर्तन ल्यायो क्या त्यो ठाउँ।
हजुर। उहुँ,
सरकारले नै लागेर अब भाइ जो एक्जिस्टिङ क्लब छ मान नमान अब हाम्रो सिस्टममा आइज, एउटा नयाँ बन्दैछ, जे लिग खुल्दैछ।
उहुँ, उहुँ,
जब जे लिग खुल्यो नि ऊ कोरियाभन्दा सफल हुन थाल्यो। सो त्यो जे लिग बनेर फेरि रिदम आउन 10 वर्ष लाग्यो।
उहुँ,
त जब रिदम आयो इन्टरनेसनल प्लेयर सबै लिएर आएर जे लिग हिट बनायो, इन्टरनेसनल प्लेयरसँग आफ्नो क्लबलाई प्लेयरहरूलाई सँगसँगै ट्रेनिङ गराए, यिनीहरूले सिक्दै गयो।
उहुँ, उहुँ,
त्यसका बाहिर छोराहरू त एकाडेमीमा हुर्किन थालिहाल्यो त इन्टरनेसनलमा।
उहुँ, उहुँ, उहुँ।
त्यो त रिपल इफेक्ट हो नि त।
अहिलेको तपाईँले गर्नुभएकै सेम।
एक्ज्याक्टली, यस होइन, त्यो भयो। सो उहाँहरूले आफ्नो टाइममा गर्नुभयो होला, तर भविष्यको लागि चाहिँ केही पनि परिवर्तन आएको थिएन।
उहुँ,
म राम्रोसँग चिन्छु, अब राम्रै कुराकानी हुन्छ भने बाहिर होइन, बट आफ्नो समयको लागि ठिकै हो, तर भविष्यको लागि चाहिँ खासै केही भएन।
उहुँ, उहुँ।
मान्छे राम्रै हो। अब पङ्कज दा झन् अगाडिदेखि चिन्छु म, धेरै पहिलादेखि चिन्छु होइन।
पङ्कज नेम्वाङ। हजुर।
उसलाई चाहिँ कति काम चाहिँ गर्न दिइएन पनि, उसलाई नदिने कति कुराहरू चाहिँ कस्ताहरू व्यक्तिहरू आयो भने जसलाई चाहिँ देशभन्दा ठुलो पर्सनल र फुटबलभन्दा ठुलो पर्सनल बेनिफिट खोज्ने मान्छे उसका वरिपरि परे धेरै, त्यहाँ चिप्ल्यो।
उहुँ, उहुँ, उहुँ,
अनि उसले पनि परिवर्तन र चेन्जेस जति ल्याउन सक्नुपर्ने थियो पङ्कजले ल्याउन चाहिँ सकेन।
उहुँ,
उसलाई पनि त्यही भएर म उसको कार्यकाल सफल चाहिँ भन्दिनँ।
उहुँ। मणि शाह।
नेपाल मात्रै होइन, साउथ एसियामै मणि शाह जन्मिँदैन।
साउथ एसियामै।
साउथ एसियामा मणि शाह जन्मिँदैन। मणि शाहभन्दा अगाडि पनि थिएन, मणि शाहभन्दा पछाडि पनि छैन।
अँ, छैन।
म्याराडोना एकचोटि जन्म्या हो आर्जेन्टिनामा, मणि शाह एकचोटि जन्म्या हो नेपालमा, सकियो।
अँ, नेपालमा।
त्यो जो जसले मैले भोल्या मात्र होइन बाबु होइन, जो जसले सँगै खेलेको छन्, तिमी राजु दाई बोलाएर हेर, उमेश प्रधान दाईलाई बोलाएर कुनै दिन उमेश दाई नेपाल आएको बेला सोध, दिपक अमात्यहरूले खेलेको छ धेरै, उसँग खेल्ने उसका विराट शाह दाई, मैले अहिले पनि नामले विराट जङसाई, विराट दाईलाई सोध्नु, विराट शाही उनीहरू त एकदम दौतरी हो होइन ज्ञानेश्वरको, बोलाएर सोध्नु।
उहुँ, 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 उहुँ। विराट जङसाई। अँ। उहुँ, उहुँ,
मेरो दाई कुनै दिन जापानबाट आएको समय पऱ्यो भने मेरो दाईलाई सोध्नु होइन, मणि शाह भने के थियो भनेर होइन।
उहुँ।
जादु हो, जादु हो, जादु हो, सक्यो।
जादु, फुटबलको जादु।
साउथ एसियामै जन्मिँदैन, ग्यारेन्टी, यतिको लेभलकै साउथ एसियामै जन्मिँदैन। त्यस्तो
Vishal Shrestha।
the most unluckiest player of Nepal होइन, त्यत्रो लोकल अचिभमेन्ट र क्यालिबर हुँदाहुँदै नेसनल टिममा खेल्न नपाउनु चाहिँ उसको लागि ठुलो अनलक्कीको एउटा कालखण्ड यस्तो पऱ्यो कि किरण यसरी फर्ममा छ कि रिप्लेसै गर्न सकिएन होइन।
Nepal. उम्, उहुँ, उहुँ। हो हो हो।
तर जुन कन्टिन्युटी उसले त्यो हुँदा पनि दियो नि क्लब जीवनलाई, त्यो त मान्ने एक्जाम्पल चाहिँ यस्तो हो क्या होइन, किन उसको मनमुटुमै रहेछ नि त फुटबल त होइन।
अँ, निराश भएन कहिले पनि। अँ, हो हो। उहुँ,
अनि अब जुन प्रकारले उसलाई अब सरकारले नै उमाथि त्यसमै विश्वास गरेर अहिले पोस्टमा लिएर गएर राखेको भनेपछि उसमा केही देखेर न त लिएर गयो, उसले केही मर्म बुझ्छ है खेलाडीको भनेर ऊ मर्ममा पर्या हो नि त, मर्कामा परेको प्लेयर भनेपछि त्यो मर्म थाहा छ नि त उसलाई।
हो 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 हो। हो हो। उहुँ, उहुँ। मर्कामा पर्यो। अँ,
सो सायद उसबाट चाहिँ मैले राम्रै परिवर्तनको आश गरेको छु, जुन नभइरहेको कुरा चाहिँ ऊबाट सुमधुर बन्छ भन्ने चाहिँ ऊ चाहिँ एउटा ब्रिज हुन्छ नि होइन, नबुझिरहेको पोलिटिसियन र खेलाडी बुझिरहेको खेलाडीहरूको बिच कुरा नमिलाएर उसले चाहिँ बुझाउँछ भन्ने चाहिँ मलाई विश्वास छ।
उहुँ। अँ, अँ, अँ। विराज महर्जन।
यी भाइको defending skill one of the best in the history of Nepal हो।
उहुँ,
अर्को एउटा लेफ्ट ब्याकमा जमानामा हाम्रो टाइममा थियो सुनिल तुलाधर, ऊ पनि नेसनल टिममा लामो टाइम खेलेको, ओभरल्यापमा जान सक्ने, क्रसेसहरू गर्न सक्ने, फुटबल इन्टेलिजेन्स एकदम भएको र यतिको फेरि भलाद्मी मान्छे कि कुरै छोडिदिउँ होइन, त्यति राम्रो मान्छे।
उहुँ, उहुँ, हो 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 हो।
त्यो मेहनत लामो टाइमसम्म एकदमै मैले ढाँटेँ होइन, नेवार साथीभाइहरू नि साँच्ची नै हामी जस्ता छेत्री अरू जातको भन्दा साह्रै बलिया जात हुन् क्या।
उहुँ, उहुँ।
त्यो त्यो यो मसलहरू नै एकदमै कडक्क हुन्छन् क्या।
मसलहरू?
यो पनि त्यस्तै हो, एकदम बलियो होइन, पहिल्यैदेखि नै मेहनत गर्न सक्ने, यो जोर्नीहरू पनि एकदम बलियो भएको र उसले कन्टिन्युटी र उसको स्किल धेरै लामो, उसले देशलाई गर्नु गरेको छ।
अँ। उहुँ। हो, हो, हो।
लामो टाइमसम्म हामीले सम्झिनु पर्ने मान्छे हो।
हो, एकदम, एकदमै।
उसलाई इक्जाम्पल लिएर कुनै प्लेयरले म डिफेन्डर बन्नु त विराट जस्तो बन्नु भन्ने भन्नुहोस्।
विराट। हो, हो, हो।
अब यो उसलाई हिरो भन्ने कि होइन, अब एउटा कन्ट्रोभर्सियल क्यारेक्टर भन्ने कि देशको एउटा यस्तो मोडमा आएर उसको नाम जोडियो होइन।
सागर थापा। अँ। उहुँ।
मैले चाहिँ उसको गेम मात्रै हेर्दाखेरि चाहिँ ऊ जुगमा हामी खतरा खतरा डिफेन्डरहरूको नामहरू लिँदै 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 जाँदाखेरिको देशकोमा चाहिँ सायद पछि गएर हिस्ट्रीमा प्लेइङ वाइज मात्रै हेर्दाखेरि चाहिँ one of the most skilled centre back को थियो हिस्ट्रीमा नेपालमा भन्दाखेरि चाहिँ सागरको नाम आउँछ, सागरको नाम आउँछ।
सागर थापा। अँ।
खेलुन्जेल चाहिँ खत्रै हो। जो कन्ट्रोभर्सीमा पऱ्यो त्यो सत्य हो असत्य हो दैव जानुन् होइन, त्यो अर्को पाटोमा पर्छ होइन।
उहुँ। उहुँ। दैवजान त्यो अर्को पाटोमा पऱ्यो होइन? अहिले हामीले खेललाई भन्दा गर्दाखेरि चाहिँ अँ।
खेललाई मात्रै हेर्दाखेरि चाहिँ ऊ लगभगै म फ्रेन्ड्स क्लबबाट सिद्धिने सिद्धिने बेलातिर ऊ क्लब फुटबलमा भर्खर भर्खर आइरहेको थियो, एक दुईपटक हाम्रो परेको छ गेमहरूमा पनि होइन।
उहुँ। ए हजुर।
अनि फ्रेन्ड्स क्लबमै ट्रेनिङमाहरू पनि आएको थियो, सँगै पनि खेलेको थियो होइन।
उहुँ। हजुर।
त्यो ठ्याक्कै थाहा हुन्छ नि कोही प्लेयर छुने बित्तिकै ओहो यो अर्कै लेभल हो, त्यो लेभलको केटा हो यो।
उहुँ। हजुर।
अनि इन्टेलिजेन्ट पनि फुटबल इन्टेलिजेन्स भएको खेलाडी हुन्छ यस्तोलाई चाहिँ होइन।
उहुँ।
जो जस्तो अहिले मलाई अनन्त तामाङ फुटबल इन्टेलिजेन्स हो कि, उसले टक्क गेम हेर न अनन्तको अहिले हेर्दाखेरि यिनीहरू गोल स्कोरिङ डिफेन्डरहरू हो नि यिनीहरू भनेको होइन, त्यो रेयर हुन्छ नि गोल स्कोरिङ डिफेन्डर, उसलाई एकदम रेयर हो क्या।
अँ। उहुँ। उहुँ, हो, हो। उहुँ। एकदमै रेयर।
उसलाई त्यो कर्नर आउँदा त्यो फ्री किक आउँदाखेरि अब मेरो पोजिसन कहाँ हुनुपर्छ होइन, अरूले कहाँ छेकेर म कहाँबाट रनिङ लिने, बलको फ्लाइट, त्यो सबै क्यालकुलेट गर्न सक्ने खेलाडीहरू हो क्या।
अँ। अँ।
अनि ऊ अनन्तहरूलाई चाहिँ म एकदम हाइली रेट गर्छु एकदमै।
उहुँ।
रूपकराज शर्मा चाहिँ अब
कतिलाई त थाहा पनि छैन क्या दाइ।
छैन, अब बिर्सिनु हुँदैन होइन, बिर्सिनु हुँदैन।
अँ, हुँदैन। हो, हो।
महेन्द्र पुलिस क्लब, गणेश थापा दाई, कमल थापा दाईहरू खेल्दाखेरि, विज्ञानराज शर्माहरू खेल्दाखेरि देशकै पर्सनालिटी के, not just a football player, उनी मैदानमा उत्रिँदाखेरिको त्यो माहौल, त्यो हाइट, त्यो जुङ्गा, त्यो कद होइन, र गेम खेल्ने इन्टेलिजेन्स र त्यो जर्मनीमा एकजना बित्नुमा फ्रेन्च बेकेनबेयर भन्ने डिफेन्डर हुनुहुन्थ्यो क्या होइन।
उहुँ। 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 अँ। उहुँ। हजुर।
त्यो यहाँ उसको एकचोटि सोल्डर डिस्लोकेट भएको बान भाइ भनेर यसरी बानेर पुरै गेम खेलेको छ क्या, त्यो ज्याद्रेहरू हुन्छ नि होइन।
अँ, अँ।
अनि त्यो डिफेन्डबाट उनको पोजिसनलाई लिबेरो भन्ने भनिन्थ्यो होइन।
उहुँ, उहुँ।
सो त्यो होल टिमलाई गाइड गर्ने क्या, यहाँ दे, यहाँबाट यहाँ यहाँ, म डिफेन्ड हेड गर्ने फर्काउने मात्रै होइन क्या, त्यो टाइपको क्यारेक्टर थियो क्या।
हजुर। अँ।
अनि उहाँ चाहिँ not just a football game, पुलिसलाई हाँक्न सक्ने, रेफ्रीमा रेफ्रीको होल संस्थालाई हाँक्न सक्ने त्यो क्षमतावान व्यक्ति हुनुहुन्थ्यो रूपकराज शर्मा।
अँ। उहुँ। उहुँ।
उनको फुटबल इन्टेलिजेन्स छुट्टै, रेफ्रीको इन्टेलिजेन्स एसियन लेभलमा पुगिसकेको, सायद अब वर्ल्ड लेभलमा पुग्छ भन्दाखेरि अब एरोप्लेन क्र्यास भएर बित्नु भयो होइन, त्यो हुन सकेन।
उहुँ। उहुँ।
But this guy should never be forgotten नेपालको फुटबल हिस्ट्रीमा।
उहुँ।
रूपक दाई। रेखा है, रेखा चाहिँ अब अलि धेरै तात्तिन्छन् भनेर म बहिनीसँग कुरा पनि हुन्छ मेरो बेला बेलामा होइन।
रेखा बहिनी। उहुँ। हजुर।
तर उनी तात्तिनन् भने नि उनको नेचुरल गेमै हुँदैन क्या, ऊ बाई नेचरै त्यही हो क्या।
उहुँ। उहुँ। हो, हो।
उनी सेलायो भने उनको गेमै सेलाउँछ क्या, उनी तात्तिन् भने अनि स्पिड पनि आउँछ, स्ट्रेन्थ पनि आउँछ, यो जोस पनि आउँछ क्या।
उहुँ। जोस। उहुँ।
सो त्यो खेलाडी हुने एउटा डिफरेन्स मेकर हो।
अँ।
ऊ चाहिँ म कसरी हेर्छु भने साम्बा जस्तो सयौँ गोल हान्ने खेलाडी होइन, ऊ चाहिँ इम्पोर्टेन्ट गोल हान्न सक्ने खेलाडी हो क्या।
उहुँ। उहुँ।
त्यो जोस र जाँगरले त्यो गोल बनाउन सक्ने क्षमता भएको खेलाडी हो।
उहुँ।
अनि अब अहिले त इन्टरनेसनल एक्सपोजर, अहिले त विदेशमै खेली पनि राख्नु भएको छ फुटबल पनि होइन।
ओहो! हो।
I think लामो टाइमसम्म नेपाललाई रिप्रेजेन्ट गरिरहेको छिन् उनले, She has the quality.
उहुँ।
अब यो त ढुकढुकी नै भइहाल्यो नेपाली फुटबलको होइन, प्रीति वुमन्स फुटबलको।
प्रीति। नेपाल, नेपाली वुमेन्स फुटबलको।
उसको पनि बेसिकली उसले चाहिँ सबैलाई कहाँ रङ प्रुफ गरिदियो भने
उहुँ।
सानी छन्, बन्ठी बन्ठी छन्, ल ठिक छ लोकल लेभल खेल्यो अरे, साफ लेभल खेल्यो अरे त ठिकै छ नि त, विदेश कहाँ सक्छ र भनेर दुनियाँले सोचेको समयमा उनले यसरी सबलाई रङ प्रुभ गरिदियो नि होइन।
उहुँ। अँ, अँ। सोचेको समयमा। अह
विदेशी लिगमा खेलेर जोर्डन जस्ता ठुल्ठुला क्लबहरूसँग खेल्दाखेरिको पर्फर्मेन्सको लेभलमा यसले फरकै पर्दैन भाइ।
ओहो हो।
जब तिमीसँग स्किल छ र how to tackle people with big legs and height and सबै त्यो इन्टेलिजेन्स छ भने you can play with anyone भनेर प्रुभ गरेको छ खेलाडी हो।
ओहो। प्रुभ गरिदियो।
I think अझै उनी जुन लेभलमा छन् नि, मेरो विचारमा जसरी साम्बालाई हेरिसकिएको छ अस्ट्रेलियादेखि फ्रान्सबाट, उनलाई पनि हेरिनुपर्ने हो। त मलाई एउटा चाहिँ रिक्वेस्ट मलाई प्रीतिजीलाई चाहिँ के छ भने उनको अब हाइट त बढ्नेवाला छैन नि त। So I think she should really work on her muscle, right? So म्याराडोनाको height कति थियो, 5'4 कि 5'5 त्यस्तै कति थियो कि, तर उसको थाई यस्तो थियो कि ऊ लड्ने बित्तिकै गुल्टेर उठ्थ्यो कि, त्यो लड्दै नलड्ने खालको खेलाडी हुन्छ त्यस्तो हुन्थ्यो कि।
अह।
त्यो कदले फरक थियो, उसले हाइटले फरक पर्दैन रहेछ। अब प्रीतिलाई चाहिँ अब चाहिँ I think अलिकति मसल्ड अप हुनु जरुरी छ, उसँग स्किल अलरेडी छ। I think she has the next Samba पछि युरोप गएर खेल्न सक्ने क्वालिटी चाहिँ प्रीतिसँग।
प्रीति।
यो त मेरो फेभरेट प्लेयर हो।
रेणुका नगरकोटी। अह।
यदि नेपाली टिम बाँचेको छ र यो लेभलमा टिकेको छ भने यिनको कारणले हो।
हो हो।
अनसङ हिरो होइन, उनले अपोनेन्टको बल बिगार्ने, भत्काउने, रोक्ने मात्रै होइन, आफ्नोबाट बनाउने काम गर्छिन्। र यसो तपाईँले गेम हेर्नुभयो र पासिङ त्यो रेट, उनको कतिवटा एकुरेट पासेसहरू गएको तपाईँ नम्बर गेमपछि हेर्नुहोस् होइन, म्याक्सिमम् एकुरेट पासेस रेणुकाकै हुन्छ, म्याक्सिमम् ट्याकल यिनकै हुन्छ, म्याक्सिमम् अपोनेन्टको बल रोकेको कसले हुन्छ, यिनले नै हुन्छ।
रेणुकाले नै हुन्छ।
यिनी अनसङ हिरो हुन् तर हिरो हुन्। मेरो लागि त मेरो त सबसे बेस्ट प्लेयर मैले त्यसै भनेको होइन होइन। यिनीसँग लामो टाइम भइसक्यो नि, उनी भर्खरै आएको प्रीति र ऊ जस्तो होइन नि, एउटा लामो टाइमदेखि एउटा नेपाली टिमको स्टेबिलिटी हुनको लागि चाहिँ यिनको then ठुलो छ।
ठुलो छ।
र उनी सबसे मिठो लाग्छ चुपचाप खेल्छिन्, उनलाई धेरै हल्ला गर्नु छैन।
हो, साइलेन्ट भएर।
अहिले भुटानमा खेलिरहेछिन् होइन, उसले या खेल इटसेल्फ is an आन्सर क्या।
उसको खेल्दैन एकदमै। अँ अँ
हरेक कोचले फर्स्ट प्लेयर को छान्छ भनी नेपालमा भने मेरो विचारमा रेणुका छान्छ। जसरी स्पेनले रड्री छान्छ त्यसरी नेपालले रेणुका छान्छ।
अँ रेणुका छान्छ।
अब
निम्स दाई।
निम्सजी बित्नुभयो। आज मैले स्टेटस राखेको थिएँ, हिजोसम्म चाहिँ मैले के पनि लेखिनँ, काहीँ न काहीँ झिनो आश थियो नि त होइन।
हो नि दाइ।
त्यो ट्र्याकरको बत्ती बलिरहेछ कि आवाज आइरहेछ, सिग्नल आइरहेछ भन्ने थियो होइन।
अँ आइरहेछ।
अब अद्भुत थिए नि त यिनी त, मिरेकल मान्छे हो, के हुन्छ कि मिरेकल भन्ने थियो मलाई चाहिँ।
हो नि दाइ।
र म चाहिँ म अर्कै फिलोसफीको मान्छे छु क्या भाउ।
हजुर।
मैले आज स्टेटसमा नि लेखेँ होइन, कस्तो लाग्छ भने जीवन लामो जिउनु is not important, जति जियो त्यो कसरी जियो is more important क्या बाबु।
हो हो,
तिमी 100 वर्ष जिएर केही गरेको छैनौ, के मतलब छैन क्या बाबु, मतलब छैन।
एकदम राइट राइट दाइ। मतलबै भएन नि त्यो त, छैन।
निम्सको कामबाट चिनिएर बुझिएर प्रेरित भएर आउने अर्को पचासौँ सयौँ हजारौँ वर्षसम्म त व्यक्तिहरू त जन्म्या जन्मै हुने भयो त, त्यो 100 वर्ष बाँच्ने मान्छेभन्दा त।
हो हो हो।
सो उसले उसको जीवन उसकै टर्म्समा बाँचेको हो क्या। छिमेकीले कुरा काट्यो, आन्टीले त्यसो गरेर त्यो खुट्टा बाँधेर हिमाल नजा, ए तेरो सिँगाना आएर त्यो ढल्छस्, ए कहाँ आमाले कहाँ कहाँ छोरछोरीले होइन। He wanted to live his life in his own terms and he died in his own terms.
Exactly दाइ।
अरू कसैले कतै पुऱ्याएको होइन।
होइन।
त्यो निम्सजी आफ्नै चोइस हो, उनले आफ्नै चोइसमा बाँचे। एउटा वर्ल्ड म्यापमा एउटा मार्क बनाइदिए, त्यो मार्क तिम्रो र मेरो नेपालीको लागि मात्रै होइन, संसारभरिको लागि एउटा यस्तो मार्क बनाइदियो, निम्स दाई भन्ने छ भनेर मार्क बनाइदियो।
संसारभरिको लागि।
त्यो बनाउन तिमी लामो जीवन जिउनुपर्छ भन्ने नै छैन।
छैन।
जति जियो सटिक जिउ, एउटा मार्क छोड जाऊ। Hats off to Nims.
ठिक छ दाइ, यति धेरै व्यस्तताको बावजुद पनि भाइलाई तपाईँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
Thank you. आज कुरा दायाँ बायाँदेखि धेरै ठाउँको पुग्यो होइन, रमाइलो भयो। लास्टमा मैले निम्सजीको बारे पनि केही बोल्न पाएँ, त्यसमा पनि खुसी लाग्यो। ठिक छ, नेपाली फुटबलको प्रगति हुँदै जाओस्, हाम्रो यो सबैको चाहना यति हो। जति पनि मैले अहिले भने त्यसलाई चाहिँ जसको बारे भने पर्सनली नलिदिनु होला। तपाईँहरू सबैजना पर्सनली भन्दा मेरो लागि सबभन्दा ठुलो देश छ, नेपाल छ र फुटबल छ र खेलाडी छ, त्यसपछि मात्रै एडमिनिस्ट्रेसनहरू आउँछ मेरो लागि त, सिधा कुरा भनेको। सो सही मान्छेले नेपाली फुटबल लिड गरून्, यही चाहना छ।
हस् दाइ, धन्यवाद।